ल आज मैले साक्षात् अनमोल केसीलाई मन पराउने मान्छे देखेँ यार।
ल, he's cute.
ए ओके।
He's cute, bro.
चिलपिलको सुरु भन्दा एक महिना अगाडिसम्म त म स्ट्यान्डअपै गर्दै थिएँ क्या। चिलपिल सुरु गरेपछि करियरै सक्यो मेरो स्ट्यान्डअपको। हामी जहाँ गयो त्यहाँ चाहिँ भ्युज आउँछ कि, हाम्रो आफ्नोमा हाल्दा चाहिँ कसैले हेर्दैन ला। आमा, के के खुस्किन्छ चाहिँ मान्छेहरूको, के हो के हो बुझ्दै सक्दैन।
कुछ एल्गोरिदम का बकचोदी है भाइ।
सो अस्ति भर्खरै मात्रै अब एउटा न्युज आएको थियो द्याट हुँदैन, अब ट्राफिक रुलको कारणले गर्दाखेरि चाहिँ अब एकजना मान्छेले चाहिँ आफू आफूलाई आएर चाहिँ he committed.
अब त्यस्तो युथ प्रेसरमा हुनु भने पनि एउटा त अब त्यो पनि रङै कुरो हो नि होइन र भने युथमा त मान्छे हाँसेर हिँड्नुपर्ने होइन र भने म त ए 25,000 50,000 लाग्छ अरे है साइको नाच्छ अरे ओइ भन्ने टाइपको छ पुरै जनतामा होइन। त्यो हो होइन थाहा छैन। त्यो सरकार त जवाफदाही हुनु पऱ्यो। यदि त्यो हल्ला फिजिरहेको छ भने सरकारले होइन त्यस्तो हावा कुरा हो भने सबजना है ल ल आफ्नो काममा लाग्यो भन्ने।
Education partner, Preferred EduVisa Consultancy. Scan the QR code, follow on Facebook or Instagram and register to win free PTE classes. Two lucky winners every week. Hello, के छ खबर?
कुलुलुलु and
Congratulations and
And
celebration.
celebration
celebration.
O O
100K को 100K पुरा काउन्टर गरेर बसेँ है।
म त यार
त्यस्तो नै हुँदो रहेछ ब्रो यार, हामी मात्रै हो नालायक।
काउन्ट डाउन।
होइन, म त
कति वर्षमा भएको र?
ए त्यो त सोधिनँ मैले।
3 वर्ष हुन लाग्यो।
हामीलाई मैले 5 वर्ष लागेको त, त्यही भएर पनि हामीले गाँसै गनेनौँ पनि वाक्क भएर।
ऊ एक्लै छ, हामी पार्टनर हो नि त, त्यही भएर कसैको पार्टनरसिप एकदम बिस्तारै चल्छ।
त्यही भएर पनि होला। हामीले 5 वर्ष, त्यो अस्ति कति 2 वर्ष भयो होइन 100K कटाएको, 150 पुऱ्याउन 2 वर्ष दिन सकेको छैनौँ। 147मा अर्कै एक वर्ष हुन आँटिसक्यो मा कसम। न घट्छ न बढ्छ जाँडो, बरु अनसब्सक्राइबै गर न, मैले आश त हुन्छ मैले ए पुग्छ कि भनेर लामा अनसब्सक्राइब पनि गर्दैन कोही, सब्सक्राइब पनि गर्दैन। मैले हरेक एपिसोडमा सब्सक्राइब गर भन्दा भन्दा लाज भइसक्यो अब त, मैले इरिटेट लान थाल्छु, लाजै भइसक्यो क्या, मैले भिखारी जस्तो कसम।
भने हामीले त भन्नै छोडिसक्यौँ हामीले तर आज हाम्रो बारेमा होइन, आजको बारेमा हो येलो बक्स पडकास्टको, जसको 100K पार भएको छ।
ये मैले पनि एकदम धेरै नै प्लिज मलाई सब्सक्राइब गरिदेऊ न यार भनेर अझ मेरो बर्थडेको बेलामा मैले टार्गेट गरेको थिएँ, तर बिचरा होइन भन्नु हुँदैन, तर धेरैजना मान्छेहरूले चाहिँ होइन सब्सक्राइब त गरिदिया हो, तर पनि त्यो नभएको के।
100K गर्दै हो नि गर्नु त धेरै नै हो नि त्यो भनेको त।
100K गर्दै हो नि, धेरै बवाल हो नि।
अब च्यानल बन्द गर्दै हुन्छ अब पुगेको त माइल स्टोन।
नै
अब त अब सिल्भर प्ले बटन आफ्नै साइजको आउँछ अहिले त, तिम्रो साइजको ठ्याक्कै पुन्टे आउँछ कसम, ठिक्क छ।
कस्तो अँ सो अनि वर्ल्ड कपमा चाहिँ कसको के के टिम थियो?
सिधै वर्ल्ड कपमा नाम फाल्न अरू अरू कुरा गर न भन्ने।
हामीलाई गफै गर्नु दिएन वर्ल्ड कपको।
होइन, तपाईँ त अब एकदमै फुटबल हेरिरहेको, तपाईँले त रोनाल्डो फ्यान हो अरे नि तपाईँ।
म त एकदम म त मेसी फ्यान हो। अनि अब सकियो सक्यो सक्यो अब गर्नु, अब टिमैले सपोर्ट गर्ने त के गर्नु।
अब सक्यो रोनाल्डोको चुरीफुरी सक्यो अब।
मेरो बिचरा Ronaldo, I wanted him to win, everybody wanted win him, तर त्यो टिमै एकदमै सपोर्ट नगरेर त्यो कुराहरू। अब म हेर्न चाहन्छु पोर्चुगल कहाँ पुग्दो रहेछ, कतिवटा जर्सी बिक्दो रहेछ, कहाँ जाँदो रहेछ, त्यो पोर्चुगलको त्यो फुटबलको इकोनोमी त्यो स्पेयर कसरी चल्दो रहेछ, किनकि तिनीहरूले त्यो कुरा बुझेनन्। अनि त्यसपछि त्यो हिसाबमा एज अ टिम काम गरेनन्, त्यही भएर अब हेरौँ।
तर के भन्छ मेसीको, मैले त्यस्तो हेर्ने त होइन, तर यतिकै आइरहेको बिट्स एन्ड बाइट्सहरू त्यो त्यस्तो त्यस्तोहरू मात्रै हेर्छु।
कसरी हेर्छ?
अनि पछि मेसीलाई एकदमै धेरै नै सपोर्ट गरिरहेछ, अनि पछि एकदमै नै फेभरिजम भइरहेछ भनेर भनिरहेको थियो नि त। तपाईँ के भन्न चाहनुहुन्छ उत्सवजी?
मेसीलाई
होइन, फेभरिजम भइरहेको छ भनेर भनिरहेको थियो नि त।
त्यो त अब म मेसी फ्यान हो, सो मलाई सोध्नु त त्यो एकदम बायस क्वेसन हो। यो
जस्तै अब त्यही अहिले के भइरहेछ सोध्नुको त्यस्तै त्यस्तै कुरा हो त मेसीलाई त। नेभर नेभर नेभर। तर यस्तो अब फिफाको बुढो थियो अस्ति एउटा फोटो आएको थियो होइन,
मैले देखा हो। ओ नो, यो के हो?
फिफाको बुढाको काखमा सुतिरहेको रहेछ मेसी भनेपछि भित्र केही भइरहेछ,
मेसी अनि यहाँ ब्रो हेर्न यहाँ भनेको ओ सिट टाइपको क्या।
भित्र भइरहेको रहेछ के।
अझ एउटा बिचरा त्यो ऊ आइरहेको थियो कि रिल आइरहेको थियो कि एआई रिल के, बिचरा त्यो रोनाल्डो र नेमार हुँदैन पुरा त्यो बसमा त्यो माइक्रोमा पुरा सामानहरू ओसारिरहेको थियो नि क्या।
माइक्रै तिनीहरूको होला क्या, अब त्यत्रो पैसा छ तिनीहरू काम काम गर्दैन होला, तिनीहरूलाई पुग्छ अर्को जुनीसम्म खाना पुग्छ मायाको कसम।
होइन एआई, तर एआईले चाहिँ अति नै सिट
ए त खतरा छ नि,
ए बबाल हो, ए बबाल हो।
गरिरहेछ जस्तो लाग्छ है मलाई त।
ए बबाल कुरा हो नि।
बबाल हो, तर मान्छेले मिसयुज पनि त गरिरहेछ नि त धेरै।
राति राति कुरा गर्नु कम मजा आउँछ नि ब्रो।
कोसँग
ए
म कुरा गर्दिनँ दाइ, त्यस्तो मेरो जिन्दगी छैन कि लामो रात परेपछि एआईसँग गफ गर्दै हान्नु पर्ने।
अँ बेलुका जे पायो त्यही हेर्नु, एआईसँग गफ हानिदिने, ए म सुन त भन्ने टाइपको, के गरेर त भन्ने टाइपको, केही भन्दैन।
अनि के भन्छ?
हजुरलाई के सेवा गरौँ भन्छ एआईले माया कसम।
अँ
भाइ त क्यामेरा त तिम्रो काम चाहिँ त्यही हो, म एपिसोडभरि what what गर्ने, जता आवाजको त्यसको त्यो स्विचर त्यही रहेछ आजको माया कसम।
किन? ए स्विचरै म्यानुअल हो,
स्विचर र म्यानुअल रहेछ क्या, यसो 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 गर्दो रहेछ।
बहुत बढिया।
एउटा वाइड हो, एउटा त चाहियो नि त क्लोज।
चाहियो
देऊ भाइ देऊ देऊ एउटा देऊ, म के भन्दिनँ म।
के भइरहेछ जिन्दगीमा, के भइरहेछ?
दाइ सुन्नु न के भन्छ भन्दाखेरि होइन, घुमाएन मुजीले दुईजना ल्याङ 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 गरौँ न।
मैले त फसाएँ क्या, मैले चाहिँ फसा हो उसलाई, मैले चाहिँ एकदम बोल्छु एकदम सिरियस, अब बाबालाई फ्याँक्न लागे जस्तो कुरा गर्दैन होइन,
ठिक छ, राम्रो प्रयास थियो।
होइन, त्यसले सोचिरहेको थियो कि खास गरी क्षितिज अब धेरै बोल्दैन होइन, के
राम्रो प्रयास अँ क्षितिज
म बोल्दिनँ,
धेरै बोल्दैन।
ओहो चेन्ज भइसक्यो यो 15 दिन विपासना बसेर आयो नि त।
चेन्ज भइसक्यो। विपासना रे त कहिले गएँ म विपासना?
अँ हो भन्दैन यार भाइ, यार पार्टनर हो क्या हामी।
ए म
त्यो उसले जे भन्छ त्यसमा हो को हो मिलाउने रे के।
गेडा नि भन्दिनँ त्यस्तो त।
ल तैँले मलाई जति पैसा दियो नि यही हो भने हो भने मैले कसरी हुन्छ ला त्यसरी?
त्यस्तो हुँदैन, पैसाको कुरा त त्यो मिल्दैन, त्यो गफ त हुँदैन।
त्यो कस्तो कुरा अरे, उसले यही हो भन्छ, म हो भन्छु, ऊ हो भन्छ, हो भने हो भने लियो।
हो भनेपछि लियो होइन,
तपाईँहरू दुईजनाको पार्टनरसिप त्यसरी नै चलिरहेको हो खास गरी, लाइक एकदमै ट्रस्टमा नै
एकदम दामी छ हाम्रो,
अफकोर्स न त के गरी काम गर्नु त सँगसँगै।
हाम्रो एकदम सैतानी एनर्जीले चलिरहेको छ, त्यही भएर कसैले बोक्सी लाउनु खोज्यो भने केही पनि बिग्रिँदैन हाम्रो है, एकदम सैतान एनर्जी क्या।
होइन? तर यता त एकदम धेरै कतिजनाले त ब्ल्याक म्याजिक पनि गर्न खोजिरहेको, के के भइरहेको, किनभने तिम्रो लाइफमा त एकदम धेरै नै चिजहरू भइरहेको छ नि त यार उत्सव दाइ।
अनि त्यो सबै आफैले निम्त्याएको नि, अरू कसैले गरे होइन नि त।
अनि
के अरूले गर्ने, आफैले आफूलाई ब्ल्याक म्याजिक गरे मात्रै हो। त्यही हो, बुढोले आफैलाई गरे आम्मा।
हेर म महादेवसँग हिँड्ने मान्छे
अस्ति बिहान त देखेँ मैले पनि देखाएँ, अस्ति दुईजना मर्निङ वाक गइरहेको थियो, छोरा पुऱ्याउनु गइरहेको थियो दाइको।
होइन, केही हुँदैन।
बिहान देखिरहेको थियो अरे
अँ
महादेव र दाइ पुरा गफ हान्दै छोरा पुऱ्याउनु गइरहेको थियो क्या आएको छ।
महादेवसँग हिँडिरहेको।
कम कम मजा आउँछ महादेव साथी क्या अब क्या त्यहाँ मजा आउँछ यार।
जिग्री ब्रो
होइन, तर तपाईँको घरमा हुँदैन एकदमै हुँदैन कि यस्तो किन यस्तो गरिरह यार तैँले भन्ने टाइपको?
यस्तो कामहरू गर्दैन किन उनीहरूलाई थाहा छ नि त, अरू के गर्नु सक्दैन,
केही त गरिरहेछ अब छोरोले भनेर पनि खुसी छन् नि बाबामा।
अरू के गर्नु सक्दैन, अरू अब के गर्छ यसले, केही गर्नु सक्दैन, यसले गफै हान्ने हो। बच्चैदेखि मैले नि गफै हानेको देखेर हो, अब गफै हान्छ दुनियाँलाई यसको गफ चाहिने रहेछ भने ठिकै छ भन्ने भइसक्यो
अलिअलि फसिन्छ, ठिकै छ नि, छोरोसँग फोटो नहालौँला नि भइगयो नि, त्यति भए ढुक्स भइगयो नि भन्ने कुरो मात्रै हो तपाईँको पनि।
होइन। अलिअलि
त्यो पनि राम्रै हो एक हिसाबले।
अब घरमा थाहा भइसक्यो यसले कति चाहिँ गर्दो रहेछ भन्दाखेरि बोलाएर गाली गरेर पठाउने टाइपको मात्रै गर्दो रहेछ त्यो, हुन्छ नि एकदम बवाल चाहिँ नगर्ने टाइपको। एकचोटि मात्रै फुस्क्यो मेरो है ब्रो।
यो जेल नपर्नेसम्म, जो सम्झाउनेसम्म मात्र काम गर्छ यसले।
सम्झाउँछ म अपूर्व जस्तो टाइपको होइन नि त मलाई,
यति भए पनि पुस रहेछ यो भन्ने थाहा भयो मलाई, अलिकति भए पनि भएको छ।
होइन लाइफमा यति भने लुते हुनुपर्छ क्या। सो मेरो सरकारलाई त्यही आह्वान क्या, कहिलेकाहीँ कुनै कुरा यति लुते भइदिनु न, टेक स्टेप ब्याक, कति कुरामा लुते भइदिनुपर्छ। लुते लुते भन्ने चिज लुते होइन, लुते is like very clever. It's like फुटबलमा त्यो अगाडि एट्याक हान्न जाँदा नमिल्छ अनि फेरि you pass it back to the goal keeper अनि फेरि रिस्टेट हुन्छ नि, त्यो हो लुते होइन। So always play back so that you can calculate, recalculate, strategy change गर्न सकिन्छ। मेबी सब्सटिट्युट पो गर्ने हो कि पिएमओको वरिपरि मान्छेहरू हुन्छ नि, सब्सटिट्युट पो गर्नुपर्ने हो कि बालेन ब्रो?
सब्सटिट्युट है,
अँ बालेन ब्रोले आफ्नो वरिपरिको मान्छेहरू को को छ, कुमार दाइले मिलाएर यसो को को सब्सटिट्युट गर्नु पऱ्यो। तन्देरीहरूमा एनर्जी हुन्छ तर भएर भएन, like you got to be very long term long त्यो हेर्नु पनि पर्छ।
एनर्जी मात्रै हो त energy मात्रै हो।
सो त्यही भएर अब अलिकति यसो दारी सारी फुल्ने मान्छे जाने बेला भयो जस्तो लाग्यो मलाई।
त्यसले हेर्नु त्यहाँ रिललाई काटेको नि त्यहाँ लेख्दैछ, यो त रिलमा हाल्नुपर्छ बालेनलाई भनेको उत्सव दाइले भनेर पुरा लेख्दै रहेछ,
लेखिरहेको छ त्यसले।
अँ हो नि, होइन र भने हो नि, बुढाहरू छैन नि पहिला।
हेडफोनै लगाएर हेर्नु त्यहाँ।
म त के भन्छु, पुरानो त्यो त्यस्तो बेलामा बवाल गरेर हिँडेर गरेको त्यो हुन्छ नि बुढाहरू त छ नि त होला नि त, टफ त्यो राज्यमा पनि एकदम नेभिगेट गरेर हिँड्ने बाठा बुढाहरू त होला नि त। Who are they?
तर यसमा हामी पनि अलिकति रङ भयो जस्तो पनि लाग्छ मलाई, because के अरे we trusted, अब भनौँ न एकदमै एउटा यस्तो एउटा टाइम थियो जुन चाहिँ टाइममा चाहिँ हामी एकदम धेरै फ्रस्ट्रेटेड भइरहेको थियो, अनि त्यो फ्रस्ट्रेसन चाहिँ एउटा टाइममा निस्क्यो नि त।
कसरी लाग्ने?
त्यो निस्किसकेपछि अब गभर्मेन्ट चेन्ज हुनुपर्छ, यङ जेनेरेसनले नै धान्नुपर्छ भन्ने कुराहरू त हामीले पनि भनि नै रहेको चिज हो नि त। तर when I C like हुँदैन अहिलेको यो सिनेरियो देख्दाखेरि चाहिँ I feel my, अब हामीले भन्छ नि होइन, हामी यङ ब्लड हो, हामीले गर्न सकिहाल्छ नि भनेर भन्छ, तर हामीसँग मम ड्याडहरू हुनुहुन्छ नि त, उहाँहरूले बुझाउने कुराहरू त हामीलाई बुझाइरहेको हुन्छ नि त।
त्यही भएर
अनि त्यही दुईवटा जेनेरेसनको सोचाइले गर्दाखेरि अगाडि बढ्दाखेरि राम्रो हुन्छ नि त भन्ने टाइपको कुरा के
अब
लास्टमा भन्ने टाइपको कुरा
होइन।
आन्दोलन जेनजीको भयो, त्यो भयो, तर अब सबै चिज पुराना चिजहरू, पुरानो भ्यालुजहरू, कति चिजहरू पनि काम लाग्ने छन् जुन चाहिँ टाइमले टेस्ट गरेका कुराहरू हो। So that those are more of a universal कुराहरू हुन्छ अलिअलि होइन। त्यो चाहिँ अब सानो सानो मासलाईदेखि लिएर ठुलो मासलाई नै हुने रुल्सहरू त कति हुन्छ नि त।
दाइ तपाईँ कट्टु देखि यार
कहाँ होइन, छ्या माया होइन ल
पुरा भित्रमा कट्टु लाग्यो त नि के हो
ल। अनि
पुरा
कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अनि यस्तो बोल्दा गेडा च्याप्यो नि त त्यसो
गेडा जग्गा अभियान है त यो।
ए दाइ यार,
ल ल ल ल ल मैले केही भनेको छैन होइन। अनि अब ल के त कहाँ थियौँ हामी, वेयर वाज we?
चुच्चा परेर टिभीमा हेर्नु नमिल्ने भयो परिवारसँग बसेर।
परिवारसँग होइन। पहिला अब सुन्न न म्युट गरेर हेरौँ भनेको हेर्न नमिल्ने
हेर्ने नमिल्ने भयो।
त्यहाँनिर ब्लर हाल्दै ब्लर
अति हुन्छ यार लामो
यहाँ हाल्दा साइको हुन्छ महाकसम यार, यतातिर बुढेसकाल लगाएर।
पुरै यसो गर्दा ब्लर आइरहेको त।
ठिक छ ओके। त्यसो भने त्यो चाहिँ देखाएर मुख चाहिँ ब्लर गरिदेऊ न, किन भन्दाखेरि वाइज मान्छे नाङ्गै हुँदाखेरि चाहिँ मुख छोप्छ अरे क्या, फुलले मात्रै हो भने चाक छोप्दैन हिँड्ने। को नाङ्गे छ त थाहा भयो नि त, मुख छोप्यो भने थाहा भएन नि त को को नाङ्गे पहिला।
कोही नाङ्गेबाट बोला हिँड्दै थियो भनेर
सो मुख ब्लर गरिदिनुहोस्, it was on me टाइपको। त्यसपछि अलिकति अब त्यो तरिकाहरू चाहिँ प्रोडक्ट फेरि ल्याएर भयो कुरा गर्दिनँ म, ए भन्नु भाइ बोल्नु, पानी खाइदिन्छु ल।
पानी चुहाइदिनु न बरु, अनि सेप पनि भयो अलिकति।
सो अस्ति भर्खरै मात्रै अब एउटा न्युज आएको थियो द्याट हुँदैन अब ट्राफिक रुलको कारणले गर्दाखेरि चाहिँ अब एकजना मान्छेले चाहिँ भनौँ न आफू आफूलाई आगो लगाएर चाहिँ he committed suicide होइन। र I mean like यो अब ट्राफिक रुलको कारणले गर्दाखेरि हो कि यो एकदमै हुँदैन सप्रेस्ड भएर बसिरहेको इमोसन्सले गर्दाखेरि हो कि।
Suppress suppress of course suppress
25 वर्षको मान्छे अब त्यो कति थियो होला दिन रात त्यहाँ दौडिनु पऱ्यो, उसलाई पनि ल्याङ हो नि अब त्यतिखेर प्रेसरको बेलामा झन् ट्याप्प गरेर जस्तो अनि पड्क्यो नि।
ल्याङ भयो अब त्यो टिपिङ पोइन्ट क्या, ठ्याक्क टिपिङ पोइन्ट हो क्या। सो that's त्यो। अनि अब अघि कुरा गर्दा हामी जस्तो त्यो न्यारेटिभ पहिला सेट गर्दा चाहिँ ओए 25,000 50,000 लाग्छ अरे, ओइ साइको लाग्छ अरे ओइ भन्ने टाइपको छ पुरै जनतामा होइन। त्यो हो होइन थाहा छैन, त्यो सरकार त जवाफदाही हुनु पऱ्यो। यदि त्यो हल्ला फिजिरहेको छ भने सरकारले होइन त्यस्तो हावा कुरा हो भने चाहिँ सबजना है ल ल आफ्नो काममा लागौँ भन्ने हुन्छ होइन। अब त्यो अफिसियल त छैन नि, त्यो कुराहरू भइरहेको छ, त्यो पुरा दिमागमा त्यो साइको छ, मान्छे पुरै टिपिङ पोइन्टमा छ ठ्याक्क। अब त्यही नर्मल ट्राफिक रुलवाला अप्लाई गर्दाखेरि ठ्याक्क मान्छे स्न्याप क्या, अब मर्दै अब क्या ब्रो होइन, च्याउ भन्यो उसलाई पनि, ऊ पनि क्या प्रेसरमा रहेछ नि त लाइफमा। अनि अब त्यस्तो युथ प्रेसरमा हुनु भने पनि एउटा त अब त्यो पनि रङै कुरो हो नि होइन र भने युथमा त मान्छे हाँसेर हिँड्नुपर्ने होइन र भने म त लाइक हुन्छ नि अब त्यो कुराहरू एड्रेस गर्नु पऱ्यो। सो इन्सिडेन्ट हेरेर मलाई चाहिँ त्यो एक्ज्याक्ट इन्सिडेन्ट मात्रै केलाउने भन्दा पनि त्यो इन्सिडेन्ट माथि जाँदाखेरि कुन क्याटेगोरीमा पर्छ, त्यो क्याटेगोरी कुन क्याटेगोरीमा पर्छ, कुनको त्यो के सब क्याटेगोरी हो, माथि गएपछि एउटा क्याटेगोरीमा आउँछ त्यो प्रब्लम, त्यहाँबाट पोलिसी बनाउँदै बनाउँदै लाने हो कि कसरी गर्ने हो, I don't know. Top down approach, bottom up approach के भन्छ त्यसलाई। अब टप डाउन र बटम अप अप्रोच मात्रै भइरहेछ भने त झ्याउ भयो फेरि। अलिकति अलिकति जवाबदेही, अलिकति अलिकति होपफुल, अलिकति अलिकति प्यारेन्टहुड टाइपको क्या। अब यङै भए पनि हामी बुढै भए पनि हाम्रो प्यारेन्ट जस्तो हुन्छ क्या, बाउ आमा जस्तो फिल हुन्छ क्या, that's how we feel नि त होइन र के हो।
त्यो पनि प्लस के अरे आफूले केही चिज दिएको छ हुँदैन, अब केही राम्रै छ, अब जस्तै इन्फ्रास्ट्रक्चर पनि राम्रै छ, त्यो तिम्रो के अरे ट्राफिक रुल अब मान्नुको लागि पनि सबै चिजहरू राम्रै छ अरे के, त्यसपछि पो मानिन्छ नि त। अब न पार्किङको सुविधा छ होइन, पार्किङ एउटा ठाउँमा स्पट के अरे राखिदियो भनेपछि यहाँ चाहिँ पार्किङ गर्नु मिल्छ है भनेर भनिदियो अरे, त्यसपछि पो हुन्छ त। अब बानेश्वर एरिया पुरै त्यो के भन्छ कुन एरिया त्यो हाम्रो अनमोल केसीको घर भएको एरिया पुरानो, सिनामङ्गल, सिनामङ्गलको पुरै एरिया हेर्नु होइन, सिना मलाई त्यहीमा थाहा छ नि त।
पुरानो मान्छे ए अनमोल केसीको घर भएको अरे नि त। ए
ल आज मैले साक्षात् अनमोल केसीलाई मन पराउने मान्छे देखेँ यार।
ओके कसम यार, तर झन्नै होला नि त यार।
ल
ल he's cute, he's cute bro, don't you think he's cute?
A okay okay okay. Oppa टाइपको ओप्पा ओप्पा तिमी कोरियन सिरिजहरू बढी हेरिन्छ।
एकदम क्युट, अति क्युट। अँ ओपा भने के हो? ए ओके, ओपा भने के?
ओप्पा भनेको अब क्युट त्यस्तै ओप्पा
कस्तो ओपा भने बच्चालाई भन्ने कुरो होइन त्यो?
होइन होइन,
होइन,
कसलाई भन्ने त?
अब त्यो के भन्छ
कफी खाँदाखेरि भन्ने?
अब ओप्पा भनेको चाहिँ मायालु भन्ने टाइपको कि अब हामीले भन्छ नि,
मन मिल्नेलाई भन्ने, मायाले भनेको क्या।
त्यही त मायालुको अब शब्द होइन हेर्ने हो भने त्यसको कहाँ कहाँबाट केही होला, केही लजिक होला। ओप्पाको लजिक चाहिँ के छ भने क्या मैले
अब हामीले नेपालीमा मायालु भने जस्तै
कसरी युज गर्ने? अब उसले ओप्पा भन्यो भनेर मैले ओप्पा भनिदिने, कसरी सिकेँ मैले त्यो ल्याङ्ग्वेज?
त्यो ल्याङ्ग्वेज चाहिँ कोरियन ल्याङ्ग्वेज हो होइन। अनि त्यसपछि कोरियन ल्याङ्ग्वेजबाट चाहिँ त्यो ओप्पा निस्केको के, ओप्पा गङ्गम स्टाइल
ओपा कोरियन है। ओके, यस्तै कुराहरूले गर्दा बिग्रेको हाम्रो समाज।
कस्तो हो, नयाँ नयाँ वर्ड हो नि यार दाइ यार।
त्यत्रो ल्यान्डमार्कहरू छ त्यो एरियामा।
यस्ता आगन्तुक शब्दहरूको बारम्बार प्रयोग गरेर आफ्नो मातृभाषालाई बिगार्ने र दूषित गर्ने प्रयास गरिरहनु भएको छ।
अनमोल केसीको घर छ अरे।
रमेश
होइन के अरे ब्याक टु the topic, खास गरी चाहिँ के भएको थियो भन्दाखेरि हामी पानीपुरी खान गएको थियो त्यहाँ। अनि पछि सुन न, पानीपुरी ह्यात तेरि ह्यात
अनमोल केसीको घरमा ए
अनमोल केसीबाट निकाल्नु दिमागबाट यार।
होइन पानीपुरी खान गएको थियो, पानीपुरी खाएको ठ्याक्कै अपोजिटमा नै अनमोल केसीको घर रहेछ कि।
उसको
अनि त्यसपछि अनि त्यहीँको दाइले भनेको के त्यो अनमोल
कसरी थाहा पायो त्यो अनमोल केसी घर हो?
पानीपुरीवालाले फेरि खाना आओस् भनेर होला।
केसीको अनि होइन अनमोल केसी पानीपुरी लिन आउनुहुन्छ भनेर भनेको थियो कि, तर मैले दुईचोटि देखेको पनि हो।
हो, यो क्या बाटो कुरा गर्छ केसी हो नि? हो देखो कि त्यही पनि
अरे लोकल त्यो क्याफे छ नि लोकल सेकमा भने त्यसको छेउको घर हो क्या, त्यहीँ बस्छ क्या, के हो पुरानो मान्छे चोकमा हो क्या।
ए ओके ए ओके, न त फेरि त्यस्तो पानीपुरी खाने अब त रोज आउनुहुन्छ यहाँ, तपाईँ आइहाल्नुहुन्छ 4 बजे भनेर।
4 बजे अरे एभ्री डे पुग्थ्यो होला।
सबजना रिसाउला फेरि, अपूर्वलाई किन जिस्का भनेर।
नाकबाट सिगान चलाउँदै अनमोल केसी कसम पानीपुरी भयो भने नाकको टँदै हेर्नु खानु।
एनिवे
अनमोल केसी पनि हो, I like it's is weight type. I mean चुइन्छ नि त यार लुगामा,
के यार दाइ यार।
के यार तिमी पनि यार।
एनिवे सो त्यो सिनामङ्गलको वे भनौँ न होइन, त्यो वेमा कहाँ छ के अरे पार्किङ गर्ने ठाउँ?
कतै छैन।
पार्किङ गर्ने ठाउँै छैन, तर त्यहाँ बिजनेस त छ नि त होइन।
त्यो गलत हो।
अब कि त पार्किङै नभएको ठाउँमा बिजनेसै गर्नु भएन, तर त्यो यस्तो ठाउँ
बिजनेस त पाइयो क्या, गभर्मेन्ट ठाउँ हुनु भएन क्या, सबै सरकारी काम त्यतातिर हुन्छ अनि त्यहीँ पार्किङ छैन अनि कहाँ गएर काम गर्ने त नि। बिजनेस त अब चल तिमीहरू जहाँसुकैबाट चल, रमाइलो गर्ने गएको छ, 1 किलोमिटर पर रोकेर जाँदा पनि रमाइलो गर्नुलाई त सरकारी काममा हिँड्नुपर्छ त, त्यहाँ त त्यहीँ रोक्नु पऱ्यो नि त नि गाडी त।
बिच उतातिर लाने, फाँटतिर जाने, वा कहाँ कहाँ परतिर होइन। तर अनि
पर पर झन् ठुलो बनाउने बरु।
प्रत्येक बस राखिदिने, अनि त्यसपछि बसको रुट हुन्छ, अनि आफ्नो काम जुन दिन हुन्छ त्यो दिनको रुट लिएर एप छँदैछ, डिजिटाइज गर्ने भने त्यही हो। अनि आफ्नो काम ल तपाईँ भोलि बिहिबार 11 बजे तपाईँको चाहिँ त्यहाँ एकचोटि उपस्थित हुनुपर्छ भनेपछि बिहिबार 11 बजेपछि आफ्नो रुट अनुसार मिलाएर सर र बस हुनु पऱ्यो फेरि।
त्यही त
हामीलाई सुविधा पनि देऊ, पहिला तिमी सुविधा देऊ, त्यसपछि रुल्स एन्ड रेगुलेसन बनाऊ क्या। त्यो रुल्स एन्ड रेगुलेसन मात्रै थपेको थपेको गरेर चाहिँ केही पनि हुनेवाला छैन भनेर भन्नु खोजेको नि त।
कामै छैन नि त्यो त भइहाल्यो।
जस्तै के अरे अब त्यो बानेश्वर एरियामा पनि, त्यो अनामनगर एरियामा पनि त्यहाँ कति धेरै गभर्मेन्ट अफिसहरू छ, नागरिकता बनाउनु पर्ने त्यही नै छ, अनि पार्क गर्ने ठाउँ चाहिँ छैन अरे कि।
कतै छैन, रोडको कुनामा कुनामा पार्क गर्नुपर्छ यसरी लाइन लगाएर।
अनि त्यो त भएन नि त। अनि प्लस फेरि गभर्मेन्ट अफिस छ अनि त्यहाँभित्र चाहिँ पार्क गर्न नदिने रे।
दिँदैन सरकारी कर्मचारीलाई मात्रै।
अब त क्या पहिला नि त्यही अहिले नि त्यही भने हावा क्या।
वाहियात छ वाहियात।
हुँदा हुँदा सिंहदरबारभित्र कर्मचारीलाई राखेको छ, त्यहीँ हानिरहेको छ। सिंहदरबार त्यत्रो एरिया छ, कति चिज भवनहरू झलेका छन्, अब त्यो थाहा नै होला उहाँहरूलाई होइन, झलेको छ नि भवनहरू।
पार्किङ बनाइदेऊ न यस्तो सफा गरेर।
पार्किङ बनाइदिएन, लाइनमा गएर पार्किङ बनाइदेऊ, पार्किङ देऊ, मिलाऊ, त्यो सिस्टम हो क्या। It's like Singha Durbar हो, यहाँ केही गरेर मिल्दैन, पार्किङ गर्नुपर्छ क्या।
अरे त हामीलाई पनि त बाटोमा राख्नु त कहाँ रहर छ र, ठाउँ छ भने ठाउँमा लगेर राख्छ भने कुरा।
21st सेन्चुरीको विकास हुन लाग्यो, मान्छे भएको अलिअलि भएको गाडी हुन्छ, सबै चिज हुन्छ, पार्किङ मिलाइदिनु पऱ्यो। पार्किङ भने एसेन्सियल कुरा हो, एकदम एसेन्सियल कुरा हो पार्किङ भने। किन भन्दाखेरि पार्किङै भयो भने कामै हुँदैन। लामो मान्छे गाडी लिएर गएको छ, अब कतिचोटि घुम्ने त न्यु रोड, 5चोटि घुम्ने फर्किने, म त फर्केछु।
हो
जाउँ मुजी यहाँबाट हिँडौँ भने अब बाउले मलाई, मुजी वाक्कै भएर जाउँ मुजी यस्तो ठाउँबाट भने बाउले हो भने
वाक्क भएर होइन।
होइन, त्यही भने अब पार्किङै छैन कहाँ गर्ने त?
रजर द्याट भनेर डाँको टाप क्या, अब त्यो कहाँ रोक्ने भन त्यस्तोमा। अनि त्यो चाहिँ मिलाइदिनु।
होइन, न्यु रोडमा जानको लागि त यता काठमाडौँ मलमा छ नि त पार्किङ त।
यस्तो के गाडी भनेको सुविधाको लागि हो, अब खुट्टा घिसार्दै जान त गाह्रो हुन्छ होइन। अब हुन त हो, मिलाइ व्यवस्थित गरिदियोस्, व्यवस्थित गरिदियोस्। अनि त्यसपछि अब पहिला त भनौँ न न्यु रोड सिउ रोड यताउति ठमेल त रिक्सावाला हो नि त,
होइन बसन्तपुर त घुम्न जाने हो, परे रोकेर घुम्दै जान नि पाइयो क्या, त्यो त फरक परेन क्या, त्यो जानुपर्ने ठाउँमा त रोक्नु पर्ने, त्यहाँ हुनु पऱ्यो नि त पार्किङ त।
घुम्दै जानु मिल्यो, रमाइलो भयो क्या। एक्ज्याक्टली मैले त्यही भने। अब पार्किङ न्यु रोडमा चाहिँ अब जस्तो पार्किङ भनेर बिल्डिङै बनाएर भएन होइन, अब अगाडि टुडिकल सुडिकल छ, कता कता छ, पार्किङ is एकदम एसेन्सियल हो होइन। अब त्यो चिज एकदम याद गर्नुपर्छ। अनि अब खोलिदिनु पऱ्यो कति ठाउँहरू पार्किङ मिलाएर गर्ने। अब कति ठाउँमा ट्याक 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 मिलाउँछ, बाटो सानो हुन्छ, दुईवटा गाडी पास हुन्छ, मिलाएर पास गर्ने। अब यहाँ कस्तो छ, कोही मान्छेले एकदम अप्ठ्यारोमा मोडेर छ भने त्यसलाई लाइफको सबसे टफेस्ट टाइम दिने गरेर खोज्छ क्या, होल बाइकहरू अरू मिलेर क्या, यता मोडाउने होइन, यता के खोजिरहेको त भन्ने टाइपको क्या खोजिरहेको हुन्छ नि मान्छेले बाटोमा कि 1 2 सेकेन्ड 3 सेकेन्ड
मलाई हतार भइसक्यो भनेर।
पेसेन्स छैन।
अब त्यो एकदम अप्ठ्यारो मोडाइरहेको छ, अब मोडाइरहेको छ। कस्तो खालको विचार भन्दाखेरि त्यो सबैले सबैको कस्तो अग्रेसिभ कस्तोतिर भन्दाखेरि अब कसैले मोडाइरहेको छ भने दुईवटा स्कुल अफ थट क्या, के प्रब्लम भएर मोडाएर होला जाओस् भन्ने भयो। अर्को लाम कसरी मोडाए,
जहाँ मलाई त्यहाँबाट मोडाउनु
तैँले किन जहाँबाट त्यही मलाई।
जहाँबाट त्यसले किन मोडाएर ल्याम कहाँ दिन्छु म पेलिदिने क्या अब ल अगाडि पछाडि उता उता अब त्यो अड्किरहेको छ क्या त्यो होइन।
होइन, बिचमा सबैजना अड्क्यो लास्टमा, त्यो पनि अड्क्यो ऊ पनि अड्क्यो।
अनि उसले त्यो अनि त्यो ताल्न दिएको क्या, अब त्यो 2 सेकेन्ड त्यहाँ मान्छेलाई मोडाउँदैन बरु उसले हेर्दैन गरिदियो भने मिल्थ्यो क्या कुरा क्या होइन।
मान्छे
अनि त्यो होल जनतामै त्यो छैन।
हजुर
चिया खान जान हतार सबलाई, अनि त्यहाँ क्याफे जाने हो क्या, त्यहीँ गएर चिया खानलाई हो क्या लामो हतार चाहिँ फेरि मान्छे फोकट यार।
अब भने के अरे यो चिया ए ओके ब्लर गरिदिनु होला।
त्यो पनि होइन कि अझै त्यो ट्राफिक लाइटको बेलामा कुरिरा हुन्छ कि तिनीहरू कि कहिले हर्न बजाउँ अनि जाउँ भनेर के मलाई
हो।
कहाँ पुग्छ त्यो माछा, कहाँ पुग्छ त्यो
लाग्छ कि मलाई त्यस्तो के।
So what is the root cause? मैले भने क्या त्यो हिजोको ट्राफिकको पनि हामीले ट्राफिक भायोलेसन रुल किन गर्ने, कहाँ गर्छ क्या, why we अब त्यो एकछिन लेनमा बस्न नसक्ने कारण के हो, एकछिन एकछिन रेड लाइट कुर्न नसक्ने कारण के हो, एकदम पेलेर त्यो ग्याप फिल गरिपर्ने कारण के हो क्या, कसले सिकाएको क्या त्यो, के चिजले तिमीलाई चाहिँ त्यो सबकन्सियस हो कि अनकन्सियस हो कि लाइक it's calculated हो, इगो हो कि ला म त फेरि यस्तो साइड आएर छिराइदिन्छु नि भन्ने टाइपको हो कि, I don't know man, like mismanage time management गर्न नसके हो कि हुन्छ नि, लाइक रङ डिसिजन हो कि, लाइक म बिहानै 10 बजी आउँछु, मेरो 10 बजी आउँछु तर म कुदाउँदिनँ नि, कुदाउँछु त।
तिमी त जेमा पनि चिलमा चिलमा जान्छौ नि त दाइ, तिमी 10 बजे आउँछु भनेर तिमी 12 बजे पुग्छौ नि त, त्यो त तिम्रो चिल चिल नेचरै भइहाल्यो नि
त्यो बाटोमा त गाडी घुमाइरहेको हुन्छ क्या, त्यही हो गाडी घुमाउँदैन होला।
होइन म हिँड्न चाहिँ 10 बजी। म गाडी घुमाउने मान्छे हो क्या, हेत्तेरी म उता पो जानु लाग्दा भन्ने टाइपको, किन कस्तो हुन्छ एउटै रुट हुन्छ नि मेरो, जस्तो मेरो गराजमा धेरै गइरहेको छ, पुरानो गाडी छ होइन, त्यो यतापट्टिको बालकुमारीको पुल लियो कि जहिले गराजको पुल क्रस गर्छ बुढी, ल ठिकै छ यतैबाट जाउँ न भन्छ उसले होइन, अब एउटा बाटो रुट हुन्छ होइन, त्यस्तै हो, त्यस्तै हो, गाह्रो छ जिन्दगीमा।
होइन। तर यसमा पनि कस्तो भन्दाखेरि तिमीले एउटा ठाउँबाट मोडाउन मिल्दैन भनेपछि त्यो मोडाउन मिल्दैन नि त, तिमी अगाडिबाट नै मोडाउनु पर्छ नि त। त्यो पनि फेरि आफै सोच्नुपर्छ है।
त्यो गाडी चढ्नेको प्रब्लम हो। अब जस्तो बाइक चढ्नेलाई टेन्सनै छैन, उसले त्यहीँबाट मडाइदिन्छ, ऊ त कति स्ट्यान्ड राखेर घुमाइदिने हो नि ब्रो। बाइक त त्यो हो नि त ब्रो, लाइट बाइकलाई त त्यो गर्ने हो नि त, लाइट बाइक त स्ट्यान्ड राख्ने घुमाउने हो, क्या मजा आउँछ।
लाइट बाइकलाई तर आजकल त त्यस्तो हुँदैन, सबैतिर त राखिदिनु थालेछ, कोनहरू छ, त्यो कोनमा डोरी हाल्दैछ सकिएको, कहाँबाट घुमाउँछ आँटाले।
होइन मलाई चाहिँ हिजो होइन त्यो आरएनएसीको छैन, आरएनएसीको त्यो लेन देखेर त क्या खुसी भइरहेको कि म।
आरएनएसी नभन्नुहोस् प्लिज, एनएसी भन्नुहोस्।
नेपाल एयरलाइन्स एनएससी भन्नुहोस्, एनएससी
एनएसी ल हामी त अब स्कुल बेलामा मेरो बस स्टपै आरएनएसी थियो त के त, हामी भन्छु नि त्यही
थियो थियो त्यही भएर थियो भन्यो तिमीले,
पाउनुभयो पाउनुभयो, फ्रिडम छ फ्रिडम छ फ्रिडम छ
त्यही त थियो। तर भन्न खोजेको I am comfortable taking that name नि त, होइन त।
भन्न पाइयो भन्न पाइयो।
तर आरएनएसी भन्यो भने मात्र हामीले बुझ्छौँ, एनएसी बिल्डिङ अगाडि भन्यो भने एकछिन टाइम लाग्छ।
बुझ्दैन बुझ्दैन, कन्फ्युजनै भइन्छ।
बुझ्दैन। अब अहिलेको जेनेरेसनले मात्रै एनएसी भन्नु बुझ्छ नि त, हामीलाई त आरएनएसी नै त हो नि त।
छोप्नु पऱ्यो यार।
ल एनिवे, सो एनएसी आरएनएसी जो त्यो लेन देख्दाखेरि त्यो एकदम बेसिक चिज थियो कि,
What you like guys, तपाईँहरूलाई के मनपर्छ एनएसी आरएनएसी, प्लिज तल कमेन्ट गर्नु होला।
त्यसलाई सेन्ट्री सकाउनु दिनु न है पहिले।
ल भन्नु के भन्दै थियो त्यसले?
त्यो लेन देख्दाखेरि चाहिँ मलाई एकदम खुसी लागेको कि त्यो एकदम बेसिक चिज थियो, त्यो पहिला नै गर्नुपर्ने थियो होइन। तर पनि म खुसी भएँ कि किनभने त्यो कोन कोन राखिरहेको थियो कि त्यहाँ कि अब चाहिँ बसहरू त्यो कोनबाट बाहिर स्टप गर्न मिल्दैन कि, त्यो भित्रै आफ्नै लेनमै जानुपर्छ कि।
सबैको आफ्नो लेन बनाइदिएको छ।
त्यो एकदमै बेसिक थियो, खास गरी त्यो पहिलादेखि नै हुनुपर्ने थियो, तर पनि हुँदैन त्यो बेसिक देख्दाखेरि वा यार यहाँ चाहिँ कोन राख्यो भनेर चाहिँ म खुसी भएँ कि।
कोन थिएन क्या, अहिले कोन आयो क्या।
त्यही त अहिले
कोन अब आफ्नै नेपालमै बन्न थाल्यो, म्यानुफ्याक्चर हुन थाल्यो, त्यही भएर अलिकति के
हो,
हो
थाहा मलाई।
यस्तो यस्तो कन्फिडेन्स साथ भनेको म त हो नै भन्न थालेको थिएँ।
यसले मलाई झुक्याउनु थाल्छ आजकल। म त यो हो टाइपको क्या, अब होला नि त अब होइन।
अब देशमै अब गर्नुपर्छ, देशको म्यानुफ्याक्चर बढाउनुपर्छ भनेपछि होला नि त नि भन्दाखेरि मैले पनि कोनै त विदेशबाट के ल्याउला हौ तेरिका यार।
ए कोन म्यानुफ्याक्चर अनि त्यो कोन बन्ने प्लास्टिकले होइन, प्लास्टिक त यहीँ बन्छ नि, त्यही
त्यही भनेको त नि।
प्लास्टिक चाहिँ यहीँ बन्छ,
सेप त हो ल। अब कि अब भाँडा त्यो कि पानी हाल्ने बाटा बन्छ कि कोन बन्छ, त्यही त हो, दाइ अनुसार त हो नि, फुलाउनु त हो त्यसलाई, यसलाई एउटा डल्लो हालेर फुल्यो नि,
यहाँ प्लास्टिक त बन्छ तर ग्लास बन्दैन नि त।
किन बन्दैन?
ल बोतलहरू बन्दैन नि दाइ, सबै बाहिरबाट ल्याउनु।
सिसाको बोतल
ए हो र, किन बन्दैन?
प्लास्टिकको बोतल पनि कुन कुन सेप एन्ड साइजेस के छ, एउटा कुन चाहिँ कलर
बन्छ,
कोका कोलाको बन्दैन होला, त्यो त उसले पठाउँछ होला, अरू त बनिहाल्छ नि।
कि त के को चाहिँ बन्दैन।
कोका कोलाको बन्दैन होला, कोका कोला पनि बन्दैन, कम्पनी नै त यहीँ।
किन बन्दैन? यहाँको ग्राभिटी धेरै भएर कि कस्तो?
बन्छ यस्तो के प्लास्टिकहरूमा, त्यो प्लास्टिकको बोतल्सहरूमा पनि कति धेरै कुराहरू रहेछ कि अब कलर्सहरू हुँदो रहेछ, के के केहरू हुँदो रहेछ, त्यो चिजहरू चाहिँ कतिवटा कुराहरू चाहिँ यहाँ बन्दैन। र प्लस ग्लासको जुन चाहिँ हामीले बोटल्सहरू देख्छौँ नि त्यो यहाँ बन्दैन रहेछ क्या,
खाली बोतल किन उठाउँछ त मायाको?
त्यो रिसाइकल गर्नलाई।
बोतल बन्द त्यो यतातिर भन्नु पऱ्यो त होला नि।
खाली बोतल त त्यो रिकनेसेन्स गर्न आएको सिआइडी एजेन्टहरू हो।
र
अँ, बोतल कागज खाली भयो, दुध खाली।
साँझ में मिलेंगे भाइ, लोकेसन भेजो लोकेसन।
साँझ बस एक भन्दा एक भन्दा बोतल कागज।
अनि अर्को कुरा चाहिँ त्यो कालो स्टिकर के गाडीमा।
गाडी।
कालो स्टिकर चाहिँ म पनि ऊ हो होइन, कालो स्टिकर चाहिँ किन भन्दाखेरि अब गाडीमा लिमिटभन्दा धेरै ट्राभल गर्न पाइँदैन भनेर गर्दाखेरि यसो चेक गर्नको लागि त्यो कालो सिसाले त्यो हेर्न पाउँदैन क्या।
तर के अरे कति पर्सेन्टवाला त राख्न मिल्यो नि त, 100 I mean like 90भन्दा बढीको पो राख्न मिल्दैन, तर 60 70 त पायो।
अँ, त्यो पाइयो, त्यो पाइयो, त्यो पाइयो। ग्रिन पनि पाउँछ के, ग्रिन कलरको पनि पाउँछ, जुन चाहिँ क्लियर पनि हुन्छ, सनलाइट पनि मजाले रोक्छ क्या। ग्रिन कलरको टिन्ट, हाई क्वालिटीको ग्रिन कलरको हुन्छ। त्यो चाहिँ त्यस्तो चाहिँ राख्न पाउनु पऱ्यो। मैले चाहिँ ग्रिन राखेर चलाइरहेको छु, किन भन्दा मैले चाहिँ
अनि सनरुफ भएको गाडीमा कालो राख्नु पाए पाएन? सनरुफ भएको गाडीमा चाहिँ कालो दल्न माथि पालो माथि पाए पाएन?
पाइनँ।
माथि त पाइहाल्यो, माथिबाट हेर्ने हो र ट्राफिकले।
अँ, तलबाट।
त्यसो भए त अगाडि मात्र गऱ्यो, यतातिर चाहिँ किन हटाउनु पऱ्यो त?
सनरुफ चाहिँ यस्तो ब्रदर, सनरुफ चाहिँ एडिसनल लाइट हो, किनकि नर्मल गाडीमा त्यो माथिवाला लाइटको सोर्स हुँदैन। त्यही भएर यदि अगाडिपट्टि मिल्यो भने न त्यसले पनि खोल्यो पनि बन्द गऱ्यो नि मतलब होइन, त्यो चाहिँ एडिसनल भयो होइन। For a normal universal design गाडीको लागि पाँचवटा विन्डो जुन हुन्छ नि, ए पिलर बी पिलरको विन्डो अगाडि पछाडिको, सो त्यो चिज चाहिँ has to be clear.
So होइन, त्यो पनि सिक्युरिटी रिजन्सहरूको कारणले गर्दाखेरि पनि हुनसक्छ होइन त्यो चाहिँ।
क्लियर।
अनि म त यस्तो भन्छु, म त अझै पनि कालो सिसावालाहरू नै चाहिँ स्मग्लिङ गर्नेहरू भनेर सोच्नु त अलिकति त्यस्तै हो नि त। किनकि कोहीलाई चाहिँ अब म जस्तो मान्छे जस्तो घाम डाइरेक्ट पऱ्यो भने मलाई चिलाउँछ क्या अब। हो, अब त्यस्तै हो, भित्र बाहिर धेरै हिँड्दिनँ यताउति होइन। म त लास्ट चिलाउँछ क्या घामले, सबैलाई चिलाउँछ होला, तर मलाई वाइल्ड चिलाउँछ क्या। मलाई चाहिँ अब त्यो चिज भइदियो सजिलो हो होइन, पर्दा पनि राख्न दिँदैन।
क्रेजी यहाँ।
पर्दा पनि राख्नु दिँदैन रे।
अँ, मेरो त अब 30, अँ
पर्दा त दिन्थ्यो कि त ट्राफिक आएर यस्तो खोलेर हजुर भन्नु त्यो दामी हुन्थ्यो नि,
हजुर,
होइन, मेरो त 30 वर्ष पुरानो गाडी हो होइन, 30 वर्ष पुरानो गाडी, त्यो त पर्दा सर्दा लाएर चलाउने हो होइन, पर्दा दिनुपर्ने हो कि।
दामी हुन्थ्यो,
एक्सक्युज मी सर, त्यो एकछिन पर्दा खोल्नुहोस् त भन्ने टाइपको क्या, हजुर भन्ने टाइपको होइन।
दामी हुन्थ्यो।
त्यो बेला सिन क्या
ए उत्सवजी नमस्ते भनेर।
इन्डियामा छ नि, इन्डियामा
के छ इन्डियामा?
अनि
त्यो त्यस्तो के त्यो पर्दावाला के अरे
त्यस्तो होइन, एम्बेसेडर क्या, एम्बेसेडर त्यही त, एक्सक्युज मी सर, एकछिन पर्दा खोल्नु न के
ट्रक ड्राइभरहरूकै हुन्छ नि, ट्रकमै हुन्छ सबै, ट्रकमा राखेको हुन्छ नि, राति सुत्नु पऱ्यो पर्दा लगाएर सुत्छन् नि।
त्यो सानो सानो त्यो अटोहरू हुँदैन नि, त्यसमा पनि पर्दा छ
ए
पर्दा
के, अनि यसरी हेर्छ कि।
अँ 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 अँ
त्यो अटो सटो त चुम्मा चुम्मी गर्नलाई हो,
अँ
तर हाम्रो अटो पनि
धेरै चुमाचुमी गरेर बन्द भयो नि अटोमा आएको छ।
इमेजिन गर्नु। Auto is like चुम्मा चुम्मी, हाँ करो करो कोई बात नहीं टाइपको अटो त। हाँ किसका 50 लगेगा? हाँ
एक्स्ट्रा राउन्ड रे होइन हजुर।
ड्राइभरले समातेर स्वाट्ट गरिहाल्छ कसम त्यसपछि।
अरे छोटू हाथ किधर ले रहा है, 10 रुपया वाला काम कर रहा है तू भन्ने टाइपको।
हग्न र मुत्नको 5-10 भने जस्तो भयो त्यो।
ओके ल बन्द गरौँ फेरि, एकदम सेन्सिटिभ छ अहिलेको जनता र सरकार पनि।
है
अनि त्यसपछि
भन्नसम्म भनेर होइन।
होइन
गाइस यार कमन म्यान, तिमीहरू चिल त चिल, तर कस्तो अरू चिलमा चिल हुनुपर्ने। ल ल म आउँछु।
ल ल
ल ल म आउँछु रे। एनिवेज, अब भन्न खोजेको चाहिँ अलिकति सेन्सिटिभ भएर अनि प्लस हामीसँग के कुराको अभाव छ, के कुराको अभाव छैन भन्ने कुराहरू चाहिँ त्यो सबै चिजहरू चाहिँ क्यालकुलेट गरिसकेपछि मात्रै यस्तो रुल्स एन्ड रेगुलेसन निकाल्न मिल्छ भनेर भन्न खोजेको हो। किनभने पानी पर्ने बित्तिकै हाम्रो स्विमिङ पुल हुन्छ कि बाटो स्विमिङ पुल हुन्छ होइन?
हो, त्यो सरकारले सबैजनालाई साइज अनुसारको कस्ट्युम, स्विमिङ कस्ट्युम बाँड्नु पऱ्यो।
सबैलाई स्विमिङ सिकाउनु पऱ्यो, स्विमिङ सिकाउनु पनि पऱ्यो, कस्ट्युम मात्रै बाटो डुबिहाल्छ नि, कस्ट्युम लगाएर बाँच्ने होइन नि।
होइन गाडी होइन, अब त त्यो राफ्टिङवाला ऊ दिनु पर्यो क्या।
हो त्यो त चाहियो।
ल ठिक, त्यो त भयो, तर अरूभन्दा नि मिलाउनु पऱ्यो। पानी सानी जमेपछि अब यस्तो छ, होल सहरको भौगोलिक बनावटै अब त्यो it's fucked होइन, it's beyond repairs, it's fucked. अब त्यो सबै घर भत्काएर सबै गरेर त्यो सबै गर्नलाई हाम्रो 50 वर्षको इकोनोमीले पनि भ्याउँदैन, किनकि हामीसँग त्यो छैन। हामीसँग युरेनियम छ, हामीसँग पानी छ, त्यो दुइटा बेचौँ न।
होइन, त्यो पनि हो जस्तो लाग्छ। किन भन्दाखेरि अब कहिलेदेखिको कुरा हो नि त त्यो।
एक्सटेन्ड गरौँ न सहरलाई, यो ओल्ड डाउन टाउन काठमाडौँ बनाइदिउँ न, सब चिल गर्ने ठाउँ बनाइदिउँ न। अब त उता ठमेलको क्राउड अलिकति ल्याएर तिनकुनेतिर पनि फालौँ न, कस्तो दामी रहेछ त्यो लेनमा त यार। अस्ति म बेलुका ट्राभल गर्दाखेरि ल यहाँ क्राउड नेपाली क्राउड छ, अब यहाँ टुरिस्ट पनि आउनु थाल्यो भने त लास्ट गुड बिजनेस। त्यो होल सिनेमाको त्यो त फर्स्ट लाइन घरहरू मात्र छ रेस्टुरेन्ट होइन ब्रो, त्यसको सेकेन्ड लाइन थर्ड लाइन पनि रेस्टुरेन्ट बन्न लागेको छ क्या। किनकि त्यो भाइबै कस्तो मजाको रहेछ क्या त्यतातिरको क्या, यो मिन भवनतिर यता त्यो छ नि शङ्खमूल जाने त्यो पछाडिको ब्याकग्राउन्ड, सो those क्या दामी छ भने त्यो भाइब क्या मलाई कसलाई ब्रिङ लाइक एक्सपान्ड गर लैजाऊ उता काम साम त्यो एकदम लाइफको एकदम एसेन्सियल, लाइफको एकदम एसेन्सियल तर लाइफको मोस्ट फकिङ बोरिङ कामहरू सबै पर लैजाऊ न।
भित्रभित्र दामी छ, भित्र त parking पनि छ गाइस, ठाउँ टन्नै छ,
किनकि लाइफ
ललितपुर एरिया कस्तो कस्तो एकैचोटि राम्रोसँग दामी भइसक्यो
वाइल्ड भइसक्यो।
ललितपुर पहिल्यैदेखि राम्रो छ भने
होइन। भन्नु खोजेको अब जस्तै डेभलप गर्नको लागि पनि त्यहाँ एउटा ठाउँ पनि भयो, त्यो ठाउँ पनि भयो।
पनि अब ठाउँ छ, त्यो पहिल्यैदेखि भएको हो।
अनि त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति मात्रै डेभलप गर्दै पनि क्या दामी दामी भइरहेको छ। अनि प्लस
अड्डाको एरिया सबै बनायो क्या पहिला, अनि त्यो भएपछि त्यो अब बिग्रियो सबै, मास एक ठाउँ भएपछि ग्राभिटी धेरै सबै चिज त फकल भयो।
बरु यो क्यापिटल सिटी नबनाउँ कि काठमाडौँलाई, बरु अर्को ठाउँलाई क्यापिटल सिटी बनाइदिउँ यार।
ए होइन, त्यस्तो मेरो म जन्मेको त राजधानीमै हो भन्ने टाइपको हुन्छ होइन। त्यो त अब राजधानी बनाउनुपर्छ, ठिक छ, आफ्नो ठाउँमा छ।
काठमाडौँको लोकल हो, त्यसो नभनौँ न।
तर काठमाडौँ छ, काठमाडौँको कति ठाउँहरू छ, एरिया कति छ, कामहरू छ, गर्नु मिल्छ, सर्भिस प्रोभाइड गर्ने एकदम त्यो गर्नु मिल्छ, they have to do that. अनि त्यो प्लानिङ गर्नलाई you gotta have a mind, कस्तो भन्दाखेरि एकदम टु पर्फेक्ट गर्छु म भन्ने माइन्ड भन्दा पनि you need अलिकति लुते माइन्ड पनि चाहिन्छ। समबडी लुते माइन्ड, होइन होइन एकछिन पखाउँ न नम्फालिहालौँ भन्ने टाइपको।
ओके, सो पोलिटिकल कुराहरूलाई अलिकति साइडमा राखेर let's talk about your standup days. अब फेरि के के भइरहेछ त्यो, किनभने तपाईँहरूलाई त मैले स्ट्यान्डअपबाट नै अलिकति हुँदैन चिनेको मान्छेहरू
वाउ,
त्यो चाहिँ प्र्याक्टिस गरेर चाहिँ स्ट्यान्डअप पुरा हाम्रो अफिसमा
हो।
अहिले उभिन गाह्रो छ हामीलाई अलिकति, बुढो हुँदै गयौँ।
हेर्नुहोस्,
पहिले स्ट्यान्डअप गर्न सक्थ्यौँ धेरै, अहिले सक्दैनौँ। अहिलेको हाम्रो सबसे राम्रो काम भने यसरी बस्ने,
गफानी
गफ हान्ने, चाहिने नचाहिने कुरा गर्ने।
गफ सुन्ने। मेरो चाहिँ सरी है त्यस्तो भन्ने, सुन्ने म चाहिँ दाइले गफ हान्ने। अहिले इजी लाइफ चलिरहेछ हाम्रो एकदम।
फेरि यसले मेरो गफ सुन्ने भनेको यस्तो अरू पठाउँछ मात्रै हो, नत्र अफिसमा यसले बोल्नै दिँदैन मलाई। ल ल ल टाइपको म चाहिँ।
कति कामको बेलामा त, कामको बेलाको मात्र पार्टनर हामी।
अरू बेला हाम्रो बोलचालै हुँदैन क्या, कस्तो अचम्मको छ है हाम्रो ब्रो पार्टनरसिप
तपाईँ कता कता भइहाल्छ, म कता कता भइहाल्छ, को त बसिरहन्छ त
कता हुन्छ। अब उसको धार भनेको रक्सीतिर पऱ्यो, अब मेरो आफ्नै अब सङ्गीततिर साधनातिर।
बोक्सीतिर। सङ्गीत साधना होइन
बाँसुरीतिर अरे।
दाइ, कम्पोजर हो नि त दाइ, पुरा यस्तो बसेर कम्पोज हानिरहन्छ।
कम्पोज यस्तो दामी कम्पोज हान्छु म,
एक एक घन्टामा एउटा नयाँ बिट निकाल्नु पऱ्यो भनेर।
बिट सुन्ने हो भाइ भन्ने
सो जे होस् तपाईँहरूले अब यस्तो स्ट्यान्डअपहरू, यो के अरे कमेडी स्किट्सहरू त्यस्तो त्यस्तो के, किनभने
होइन नि, स्ट्यान्डअप गर्ने भनेको हेर, हामीले रेडी बनाएर स्क्रिप्ट पुरै रेडी पारेर पर्फर्म गर्नलाई रेडी भएर बसेको।
गर्ने भनेको।
मादर जात अस्ट्रेलियाले बोलाएन के अन्त नि, हामीले लेखेर राखेको 30-30 मिनटको सेट बनाएर राखेको।
अस्ट्रेलिया नबोलाएन हाम्रो एउटा रनअवे इभेन्ट अर्गनाइजरले धोका दियो,
ए त्यही त है, तपाईँहरू जानु लाग्थ्यो त है, किन भिजा लागेन कि के भयो?
धोका त होइन,
सबतिर आएर खोकियो आँखालाई गयो नि
अडियन्सले लामो टिकटै किन्दैन नि।
है। तपाईँहरूलाई भेट्नु मन छ, भेट्नु मन छ भनेर फेरि मेसेज गर नि तिमीहरू।
अनि मैले अस्ति नै भनेको थिएँ, रनअवे इन्टरटेनमेन्ट, इन्टरटेनमेन्ट ran away,
नामै रनअवे थियो, हामीले पहिले नै बुझ्नु पर्ने रहेछ।
तर यस्तो चिजहरू धेरै चिज धेरै ठाउँमा भइरहेछ, लाइक यताको आर्टिस्टहरू बाहिर पर्फर्म गर्ने भनेर कति धेरै आइरहेको हुन्छ न्युजहरूमा, तर maybe the organizers or the के अरे इभेन्ट कम्पनीज उनीहरूले चाहिँ त्यो टिकट सेल गर्न नसकेको
बुझ्नु पर्ने पहिले
एक्ज्याक्टली यस्तो पनि भयो क्या, बाहिर यति धेरै सो भइसक्यो कि त्यो मान्छेहरू काम गर्ने सो मात्र हेर्ने भयो, उनीहरूले पैसा कहिले जोगाउनु त,
या त भनौँ न प्रमोसन
होइन। अब त्यो पनि हो। त्यसपछि लास्टमा गएर अब स्ट्यान्डअप गर्नलाई ऊ म अब आयुष रे, अब होइन
झ्याउ भइसक्यो क्या। त्यो हाम्रो त्यो स्ट्यान्डअपको त्यो तिनजना देखेरै मान्छेलाई हेर्नु मन लागेन क्या लामो।
त्यो स्ट्यान्डअप क्राउडै होइन क्या, अब आयुष होला होइन।
अब अपूर्वले स्ट्यान्डअप गर्न आउँदैछु भनेपछि त्यसले भिसा पाउँछु जान सक्थ्यो त सक्दैन। त्यही ढ्यान गर्न आउँछु भने त्यो पनि ढ्यान कमेडियन भएर ढ्यान गर्न आउँछु भन्दैछ भनेपछि मात्रै हो। हामीले पनि पोडकास्ट गर्न आउँछु भनेपछि बरु अब हेर्थ्यो आउँथ्यो कि मान्छे बरु त्यो गर्नुपर्ने रहेछ।
अँ यार हो, किनकि
स्ट्यान्डअप हान्न आउँछु भन्ने यो खुलुत्तै आएको छ।
हामी चाहिँ रसल क्रोसँग अनि त्यसपछि हाम्रो चाहिँ वुल्भरिनको रे, वुल्भरिन भन्ने मान्छेको रे,
वुल्भरिन भन्ने मान्छे राजेश हमाल,
अँ राजेश हमाल, हाम्रो अस्ट्रेलियाको राजेश हमाल। अनि त्यसपछि
मजाको राजेश हमाल, Hugh Jackman, Hugh Jackman
ए ह्युज ज्याकम्यान, अँ ह्युज ज्याकम्यान।
होइन। उहाँ क्याङ्गरू स्याङ्गरू हामी एक दिन मुखा सुक्खा हान्छौँ यताउता भने भए उहाँको
अँ हलै गर्थ्यौँ हामी, अब आउट ब्याक्समा गएर बबाल गर्थ्यौँ, हामीलाई बोलायो भए होइन, हामीले बबाल गर्दा हामी बार्बिक्यू पनि गर्न सिक्थ्यौँ।
तिमीहरूको पैसामा यति रमाइलो गर्थ्यौँ हामी, आफ्नो पैसा त लाँदैन थियो।
मैले त सपिङको लागि पैसा पनि छुट्याएको छु याद,
मैले लुगै किनिसकेको थिएँ नि त्यहाँ,
मैले लुगा चाहिँ त्यहीँ गएर किन्छु जस्तो लाग्यो मलाई है।
पाँचचोटि त भोजै खुवाएँ मा कसम।
भोजे खुवाए रे कसलाई?
अब भिसा लाग्यो भने खानै पऱ्यो। त्यसपछि ल केटा यो पनि जाँदैछु भने एक हप्ता जाने होइन त भने अँ जाने, ल ल पार्टी पार्टी भने पार्टी खुवायो।
अँ ला यति
एक महिनामा सर्यो केटा, एक महिनापछि सर्यो भने फेरि एक महिनापछि फेरि अब बेला बेला फेरि पार्टी खुवायो। मा कसम पार्टी मात्र खुवाएर सक्यो पैसा त। यस्तो नि हुन्छ मान्छे।
धन्न मैले कसैलाई पार्टी खुवाइनँ यार।
भिसा चाहिँ सजियो, भिसा हेर्ने बस्ने।
मैले त बच्चामा
ए भिजा चाहिँ छ,
भिसा त लागेको नि, जान मात्र नपाएको।
छ नि भिसा, अहिले जानु मन लाग्यो, अहिले छ नि, अहिले पाउँछ क्या।
अहिले नि हामीलाई पनि पाउँछौँ हौ, तर त्यो एयरपोर्टबाट फर्काइदिन्छ मात्रै हो कि खै त सो खै त सो भनेर न त फर्काइदिन्छ।
होइन एयरपोर्ट सो त किन चाहियो, भिजा भयो भने तँलाई सो चाहिने हो र, लपक म सो बनाउँछु अनि अमेरिका जान्छु भनेर आइहाल्छु म फेरि।
अँ
तपाईँलाई त भिजा चाहिने हो, किन चाहियो सोमा चाहिँ?
त्यसो भए भिजा छ भने त त्यहाँको जो के अरे
त्यो बेला अमिताभको डायलग हान्नुपर्छ, हम जिस कन्ट्री पे ल्यान्ड करेंगे वहीं पे सो होता है।
एनिवे अब त्यस्तो साह्रो चाहिँ होइन होला होइन,
एयरपोर्टमा क्या सोचेमा आएको छ, पुलिसले पक्रेर आएको छ।
त्यति साह्रो पनि नभनिदिइहालौँ, त्यति साह्रो पनि नगरिदिइहालौँ, तर पनि भन्न खोजेको तपाईँहरूसँग भिजा छ भने त्यहाँ कोही प्रडक्सन कम्पनीसँग कुरा गरेर त्यहाँ गएर एटलिस्ट
भयो नि टिप है।
होइन, एटलिस्ट एउटा केही सो अब यस्तै पडकास्ट अब तर इन्भाइटेड ऊहरू के
मा ढ्यान्टाको बिचमा पोडकास्ट गरिदिन्छु भनेर अर्गनाइजरलाई भन्नु पऱ्यो क्या होला।
मैले त केटाहरूको भिजा लागेन भने हाम्रो छ है भनेछ।
हामीले पनि त्यही भन्यो, हाम्रो भिसा सधैँ चाहिँ केटा तिमीहरूलाई खर्च गर्नु पर्दैन, तनाव छैन।
र यही मञ्चबाट पनि म भन्न चाहन्छु, यदि बिटी कान्छा अथवा कसैको अथवा अपूर्व तिम्रै पनि लागेन भने हामीलाई पठाइदेऊ।
त्यो सो 4 घन्टा लगाएर
हामी ढ्यान्डाड्यान गरेर
ढ्यान्टा होइन ब्रो, तिमी अपूर्व ढ्यान्टा तिमी दामी गरिदिन्छु नि म भन्ने
खिच्ने हो केटा हो, अलिक बोरिङ छ, बिगारिदिने क्या पुरा।
सो अनि नेपालमा चाहिँ सो नगर्ने अब स्ट्यान्डअप।
नेपालमा।
खै इन्टरनेसनलबाटै सुरु गरौँला करियर भनेको, फेरि बुम हानुला भनेको ला डुम हानिदिएको नि मादरकोले।
मैले एकैचोटि होइन ब्रो, करियरै सुरु नगर्ने इन्टरनेसनलमा यहाँ
फर्स्ट स्ट्यान्डअप हाम्रो इन्टरनेसनल हुन्छ अब गाइज है, त्यसपछि फिर्ता आउँछ भनेको के।
अनि बाहिर विदेश गएर उहाँ विदेशबाट फर्किनु भयो भन्नेवाला लिएर हामी यहाँ लोकल गर्ने हो।
ओके हेर्नु न गाइज, अस्ट्रेलियामा पनि जाँदाखेरि अस्ति यस्तो भयो भने सजनले एउटा सेट हानेको थियो नि, अमेरिका गयो त्यस्तै हामी पनि हान्नु होला भनेको। अब के अब
तपाईँहरूलाई कमेडी नफापेको हो जस्तो लाग्छ,
हामीले कमेडी नआएको हो है ब्रो, है भन्दा हामी यति ट्राई गर्छौँ कमेडी कसलाई भन्दा भन्दामा आमालाई आमा दिलमा भन्दा म त आफ्नो त यति ट्राई गर्छु कमेडी गर्नु पछि हुँदैन के, जहिले पछि हार खान्छु पछि ए अँ कमेडी त कमेडी गर्नु नसकेको हो हामीले होइन ब्रो, कमेडी नसकेको हो।
जोगी जोगी भइसक्थ्यो भन्नु खोजेको, कमेडी गर्न नसक्यो होइन।
मैले त गिभअप गर्छु, मैले त
म त गरेर दाइको सङ्गत गरेर चाहिँ मेरो पनि गयो क्या, मऱ्यो क्या कमेडीको किरै मऱ्यो क्या मायाको त।
आमा कसम होला यो चाहिँ हो ल म मान्छु बिचरा यो लास्ट फनी मान्छे होइन मेरो सङ्गतमा त्यो
पहिले त म त चिलपिलको सुरु भन्दा एक महिना अगाडिसम्म त म स्ट्यान्डअपै गर्दै थिएँ क्या। चिलपिल सुरु गरेपछि करियरै सक्यो मेरो स्ट्यान्डअपको।
हो यार साँच्चै हो।
यस्तो लाग्यो क्या, त्यसपछि मैले अहिलेसम्म स्ट्यान्डअप गरेर हेर्छु न अब
मेरो चाहिँ ट्रिपल गरेपछि पुरै तरक्की नै तरक्की होइन, आमा उसलाई चाहिँ टेन्सन टेन्सन टाइपको क्या अब
गाह्रो।
तर पैसा त यसमा छ होला नि त पडकास्टमा।
कसमा
त्यहाँ पनि थियो नि पैसा त किन थिएन र, 15 मिनट बोलेको 25-30 हजार त्यो जमानामा आइरहेको थियो।
त्यहाँ पनि थियो नि पैसा, त्यहाँ जति पैसा कति सजिलो थियो अँ भने यार।
पुरा बोलाउँथेँ, प्लेन चढाएर बोलाउँथेँ, खुवाउँथेँ, 25-30 हजार त लिन्थेँ म। त्यसमा अर्को 10,000 त रक्सी खान्थेँ, पार्टी गर्थेँ। उनीहरू 50-60 हजार सकाएर 25,000 आफ्नो क्यास छुट्टै झुप्प बोकेर आउँथ्यो, कम रमाइलो हुन्थ्यो यत्तिका।
पछि उनीहरूले पनि बुझ्दै गए ए त्यस्तो जोक होइन रहेछ भनेर।
अहिले त है गाह्रो।
पहिला त अनुहार चाहिँ भन्थ्यो नि त, अब नयाँ नयाँ थियो होइन,
जोक त अलिकति त्यो बेला आउँदैन रहेछ भन्ने थाहा भयो अहिले चाहिँ।
भिडियो हेर्दा त ए जोक त होइन रहेछ लामो।
जस तपाईँलाई चाहिँ कमेडी गर्न नआएको,
छैन छैन।
म त नआएकै हो, दरबारमा पनि नसकेको हो मैले।
त्यही भएर अहिलेको अब कमेडी
मलाई त्यो सरोज र विकासले होल्ड गर्दै मलाई तै तिमीहरू पार्टनर भइदिएर हो नि ल भन्, मलाई त होल्डै गर्नुपर्ने हो नि। अब बोल्नु मिल्दैन मैले त्यो अब लुतो लङ्गलो जस्तो टाइपको भएर हिँड्थेँ नि त म त्यहाँ, अब के गर्ने के अरे अँ के अरे के भन्ने रे भन्ने टाइपको अब गाह्रो थियो मलाई।
क्षितिजले पनि गरेको हो नि त होइन कमेडी दरबार 2-3 वटा एपिसोड।
बिचरा यार क्षितिज
एक त एउटा चाहिँ फसेको, अर्को चाहिँ गरेको।
फस्यो होइन तँ बाबु, कोल्याट्रल ड्यामेज हो त्यतिर।
चुतिया हान्दै एउटाले
आखिर मैले छोडिदिएँ नि, छोडिदिनु त मैले दरबार।
मेरो पनि त बिगारिदिनु भयो नि लामो।
तेरो के बिगाऱ्यो, तँलाई बचाएको मेरो फेरि पार्टनर आउँछ
होइन तपाईँले त्यो बिगारेको बिचरा, उसको करियर बिगार्नुमा तपाईँको सबैभन्दा ठुलो हात छ दाइ।
बिगारेकै हो नि, मलाई पनि त्यस्तै लाग्छ कहिलेकाहीँ त।
त्यस्तो होइन क्या।
त्यसले कमेडी गर्न खोजिरहेको थियो।
मैले त घरमा एउटा फोटो राखेर यस्तो गर गर म दिनकै मुख हान्छु म बेलुकी बेलुकी त लामो।
ए जुन मान्छेलाई बिहान उठेर एकचोटि ढोग्नु पर्ने मुजी
त्यही भएर त अहिले पनि शान्त छु म, त्यो मुख हानेको भएर पनि म आएको रिस निकाल्छु म आएको। एउटा त टोइलेटमा पनि राखेको छु, त्यो छुट्टै मुत्ने ठाउँ छ कि मेरो, यहाँ चाहिँ मुत्यो भने कतै छिट्टा पर्दैन भनेर।
फक यस्तो भन्छ हेर त।
तर तपाईँले त्यति बेला त त्यसलाई कस्तो है डिचे गरेको हो कि बिचरा त्यो।
अनि मलाई भनिदिएर म फेरि बाहिर थिएँ क्या, कहाँ गएको मान्छे होइन, पुरा ट्राभलमा हिँडेको मान्छे बोलाएर
त हेर बाबु, साँडेको चुमा बाछाको मिचाई भएको होस्, साँडेको चुमा बाछाको मिचाई भन्ने को
है तपाईँ त्यो म चाहिँ मिमिक्री सिक्नु कि होइन होला।
तर मैले अहिलेसम्म बुझेको छैन उसले कसको मिमिक्री गरेको भनेर।
छोडिदेऊ क्या, छोडिदेऊ छोडिदेऊ, त्यो बुझ्नु पनि छोडिदेऊ क्या, पर्दैन।
छोड्यो भने क्या मलाई आउने यति हो, मलाई आउने यति हो, यो स्टिभी वन्डर हो क्या,
तपाईँ मैले मिमिक्री पनि चाहिने सिक्नु छैन,
खतरा लाग्छ क्या त्यो मान्छे मलाई।
ए मैले बुझेको
मिमिक्री गरेर फस्ने तपाईँ मात्रै हुन्छ होला कसम।
प्रोसेस पाण्डे रिस होला फेरि
होइन, तर बिचरा यार यो मान्छे पुरै हुँदैन स्क्रिप्ट लेखेर के अरे आयो आयो प्र्याक्टिसमा आयो, ल उत्सव दाइले त नगर्ने भनेको छ,
यो अति खतरा हो के।
त्यही भने लास्ट मोमेन्टमा आएर
पार्टनर खोजेर बसिरहेको छ त्यो।
लास्टमा मिस पबी हानिदिरहेछ सब कसम यार।
एनिवे फर्स्टमा चाहिँ मिस पबी थियो, अनि त्यसपछि फेरि सेकेन्डमा पनि गर्यो।
त्यसपछि त सर फेरि सरले मैले छोडिदिएँ भाइ, म यस्तो चुतिया मान्छेहरू हुन्छन् नि दाइ गर्नु भनेको भाइ मैले छोडिदिएँ म अब गर्दिनँ मा, म गर्दै गर्दिनँ, जा म गर्दै गर्दिनँ भने ल नगर्ने नि, अब छोडिदिनु सकेपछि त के गर्न सक्छु, गरेँ।
Thank you bro, thank you for understanding.
त्यसपछि फेरि एकछिनपछि त म फर्केछु तर म गर्नुपर्छ भने फेरि बोलाइदिएर ला म बाई दुई जिब्रे क्या
दुई जिब्रे होइन, मैले पागल बनाएको मलाई त्यो बेला।
त्यही दुई जिब्रे भएर त पागल बनायो नि।
दुई जिब्रे भयो, 1000 जिब्रो छ मेरो शेषनाग जस्तो, बुझिस्?
होइन, यो त म पनि मान्न सक्छु। अगाडि एउटा भन्छ, पछाडि एउटा भन्छ, साइडबाट अर्को भन्छ, दुई जिब्रे होइन 4-5 जिब्रो छ।
म त मनलाई त्यो मुड अनुसार यसो हावा यताबाट गइदियो भने एउटा कुरा गरिदिन्छु होइन, त्यही बेला अर्को हावा यता होइन कहाँ त्यस्तो भन्ने, तुरुन्त तुरुन्तै के म त।
त्यसो अब कमेडी दरबार फेरि बोलायो भने तपाईँ जानुहुन्छ?
साइन गरिसकेँ मैले
है, पछि त अर्को हप्तादेखि गइदिइरहने के।
म भन्न सक्दिनँ है कुन
तर एउटा कुरा के विचार गर भन्दा अब म कमेडी दरबार गएँ भने चाहिँ के विचार गर्नु भनेर भन्दाखेरि जाँदैन म। मैले एकछिन सोचेको क्या, अब त्यो मेरो मैले भनिहालेँ नि, that traumatic time हो त्यो मेरो लागि।
Why traumatic time?
एक त मलाई कमेडी गर्न आउँदैन है, अब त्यो पढ्न नआउने विद्यार्थीलाई कलेज भर्ना गरे जस्तो हुन्छ। त्यहाँ माथि स्ट्रिक्ट सर म्याडम होइन, स्ट्रिक्ट म्याडम सर लुते, अनि सरलाई के भन्न गयो, अब पढ न राम्ररी भनिदिने होइन, सर यस्तो भएन भन्नु,
पानी खान्छु म त,
पढ न राम्ररी मात्रै भनिदिने क्या उसले चाहिँ, केही भन्नु नसक्ने।
म चाहिँ पानी खान्छु बोले पो हाल्छ कि अर्को सिजनमा होइन।
त्यही भएर मैले केही भनिनँ अरे।
म त के राम्रो छन् सबै गुरु विद्यार्थी सब राम्रा छन्।
तँलाई त्यस्तै त्यो चाहिँ के भन्छ गन्जागोलमा जान मन छ भने कमेडी नाइटतिर कुरा गरिदिन्छु म।
होइन, it's like त्यो एउटा प्लेटफर्म हो जुन चाहिँ प्लेटफर्मले गर्दाखेरि चाहिँ मासमा चाहिँ चिनिन्छ नि त होइन।
दामी प्लेटफर्म हो नि प्लेटफर्म त।
At what fucking cost.
यस्तो हुन्छ धेरैजना मान्छेहरूको चाहिँ अब मेरो विचारमा चाहिँ होइन, जसलाई चाहिँ गर्नु मन छ, जसलाई गर्ने इच्छा छ, उसले जसरी नै गर्छ जस्तो लाग्छ
मलाई। ट्याउँ ट्याउँ भोक लागिरहेको बेलामा भेज खाना खुवाइदिने।
दाइ ट्याउँ ट्याउँ भोक लागेको बेलामा त के गरेको यस्तोमा, कस्तो दुःख है दाइको, दाइको प्रब्लमहरू
त्यही भएर। मेरो त्यही हो, मेरो त त्यही हो। अब
नो होइन, यस्तो म्यानेजमेन्टमा पनि अलिकति ऊ छ, अलिकति ल्याकिङ छ, ल्याकिङ चाहिँ होइन, तर एज अ के अरे होल प्लेटफर्म चाहिँ मैले प्लेटफर्मको बारेमा मात्रै कुरा गरेँ, म्यानेजमेन्टको बारेमा कुरा गरेँ होइन। त्यो एउटा
प्लेटफर्म त खतरै हो नि,
जुन चाहिँ
प्लेटफर्म एकदम खतरा हो, जसरी अहिलेको सरकारको प्लेटफर्म खतरा छ नि तर but you have to use that platform in a very good way.
भयो अलिकति प्रब्लम,
Internal पनि, एक्सटर्नल पनि, इन्टरनल म्यानेजमेन्ट पनि, आर्टिस्ट म्यानेजमेन्ट पनि, म्युचुअल रेस्पेक्ट पनि।
त्यो चाहिँ हुनु पऱ्यो।
Nobody owns nobody man होइन,
एज अ फ्रिलान्सर एन्ड के अरे अलिकति, किनभने कोही पनि नुब मान्छे गएको छैन नि त, everybody is like experienced wise नै धेरैजना मान्छेहरू सबैजना।
तिमीले चाहिँ किन छोडे? तिमीले चाहिँ किन छोडे?
यस, यो क्वेसन वाज नेक्स्ट।
दाइको त थाहा भयो मलाई, तिम्रो चाहिँ किन?
मेरो पनि त्यही फ्रस्ट्रेसन हो। It's like के अरे
स्ट्रिक्ट म्याडम,
स्ट्रिक्ट म्याडम के अरे त्यो भन्दा पनि मलाई चाहिँ कस्तो फिल भएको भन्दाखेरि एज अ फ्रिलान्सर मैले चाहिँ के गरेको भन्दाखेरि म चाहिँ मेरो हिसाबमा काम गर्छु नि त, जस्तो दाइको हिसाबमा काम गर्नुहुन्छ होइन, टाइम डिमान्ड पनि होइन कि यस्तो भयो के मैले त्यो ठाउँमा काम गर्यो भन्दैमा उनीहरूको कोसँग मिल्दैन, कोसँग के छ त्यो हिसाबमा मात्र मैले काम गर्नुपर्ने अरूहरूसँग।
टाइम डिमान्ड बढी भयो उनीहरूको हिसाबले।
अनि त्यसपछि मैले होइन यो चाहिँ मैले फर्स्ट टाइमै भनेको होइन, यस्तो भएको थियो कि खास गरी उनीहरूको जहिले पनि ट्युसडे हुन्थ्यो सुट,
तेरो त्यो रिसेड्युल गरेवाला कुरा मलाई थाहा छ।
ट्युसडे हुन्थ्यो सुट होइन, अनि ट्युसडे सुट भएको, अनि मैले चाहिँ के भनेको थिएँ भन्दा मेरो बर्थडे छ ट्युसडे होइन, लेट्स के अरे मलाई चाहिँ त्यो दिनमा छुट्टी देऊ भनेर भनेको थिएँ।
That was the biggest problem. होइन,
अनि त्यसपछि के भन्छ होइन मन्डे गरौँ न त भनेर भन्यो।
ह्याप्पी बर्थडे।
अनि ठ्याक्कै मैले के अरे नेपहपको स्ट्रिपै साइन गरेको थिएँ। अनि सन्डे र मन्डे के अरे स्याटरडे र सन्डे सुट गर्नुपर्ने थियो। अनि पछि अब मैले मन्डे सुट गऱ्यो भने त सन्डे त म प्र्याक्टिसको लागि जान मिलेन नि त होइन। अनि त्यसपछि मैले त्यस्तो भनेको थिएँ। अनि होइन मन्डे नै गर्नुपर्छ because something त्यो एडिटिङको गान्जा गोल हुन्छ यहाँ त्यहाँ यस्तो यस्तो भनेर भन्यो।
लफडा always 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 the same problem.
अनि पछि ओके ल ठिकै छ, मेरो चाहिँ स्क्रिप्ट अलिकति थोरै राखिदेऊ न त यहाँ त्यहाँ यस्तो यस्तो भनेर भने,
त्यो पनि भएन।
त्यो पनि भएन। I don't know के अरे उनीहरूलाई मलाई निकाल्नु नै थियो कि उनीहरूलाई मसँग न्यु नै खोज्नु थियो कि होइन, they just want me to के अरे गेट आउट माइसेल्फ जस्तो पनि मलाई फिल भयो। Because फेरि ट्युसडे नै सुट भइरहेको छ होइन।
अब फेरि त्यो मन्डे सुट भयो, त्यसपछिको सुटहरू ट्युसडे नै भइरहेछ, because मैले सुनि नै रहेको छु। अनि त्यसपछि मलाई मात्रै छुट्टी नदिनु पर्ने चाहिँ के कारण थियो र? I'm not your employee होइन, अरूहरूलाई त छुट्टी नै दिइरहेको रहेछ।
निकाल्नलाई Get out भन।
I can see like हुन्छ नि पिपल,
ए तँलाई त निकाल्दै रहेछ त यार।
के पुरा politics खेलेर निकाल्दै रहेछ।
मेबी अब they want,
ए निकाल्दै रहेछ तँलाई त यार।
maybe they wanted to के अरे
म त प्र्याक्टिसबाट छोडेर हिँडेँ हो। धन्न त्यो दिनको खाजा र चिया चाहिँ भ्याएँ मैले, रद्दी नै दिए पनि खाएर चाहिँ भ्याएँ मैले। अब फ्री खाना त कहाँ छोड्नु होइन, किनकि मिहिनेत बनाएर अब रद्दी होइन, राम्रै बनाउँथ्यो त्यो कान्छीले राम्रै खाना लिएर आउँथे, ती बहिनीहरूले राम्रै रेस्टुरेन्ट चलिरहेको, उनीहरूले मिहिनेत गरेर आफ्नो नलेज अनुसार, आफ्नो कर्म अनुसार, आफ्नो सबै इमान जमान राम्रो गरेर बनाएको खाना हो त्यो।
भेज थिएन।
तर म कहिले पनि खाजामा अन्डा चिउरा त खान्न नि त, म त क्रोसो खान्छु नि।
दाइ तिम्रो मुखै हेर्दाखेरि क्रस खाने जस्तो छैन।
हिजो चाउचाउ अन्डा खाएर बसिरहेको थियो हामीसँग, गफ सुन्न पछि।
अनि साथीहरू भर्खरै होइन, भर्खरै चिउरा र अन्डा नै खाइरहेको थियो कि उसले, त्यही अघि भर्खरै चिउरा र अन्डा नै खाइरहेको थियो उसले।
अनि लास्ट सिरियस मान्छे लास्ट सिरियस भयो क्या, ल अब लास्ट सिरियस भइरहेको क्या। क्रोसो खान्छु म, बगै खान्छु म। क्या मजा आउँछ जस्तो भन्नलाई, पाखे भन्नलाई क्या, पाखे।
होइन ठिकै छ। अब भन्न खोजेको एभ्रिबडी हेज their own के अरे अब ट्रमा पनि हुनसक्छ होला, केही चिजहरू हुनसक्छ होला।
ट्रमा and childhood traumatic experience.
अब I gave my 100% when I was with them होइन, विथ that company भनौँ, I gave my 100%। म बिरामी भए पनि जे भए पनि मैले कहिले पनि नगर्ने भनेर भनेको थिएन। मैले कहिले पनि म गर्दिनँ, म के अरे बिरामी परेँ म आउँदिनँ भनेर मैले कहिले पनि गरेको थिएन,
तेरो मेरो बिच फरकै यही हो, तपाईँको र मेरो बिच फरकै यही हो।
because I wanted to give 100%।
I never give 100%.
म देखिरहेको छु भनेपछि त मैले त दिनु पऱ्यो नि त।
म
यत्तिको प्राउड हुनुपर्छ है क्रसन खाने मान्छेहरूसँग यत्तिको हुनुपर्छ है।
I never give 100%.
त्यो चाहिँ म पनि मान्छु, तपाईँले 100% दिएको भए 90 होइन 80% मात्रै दिएको भए पनि दामी हुन्थ्यो क्या दाइ।
कहिले नदिएँ मैले 80% 50% पनि दामी हुन्छ भने त्यति चाहिँ मलाई थाहा छ क्या।
ए 50% दिए पनि दामी हुन्थ्यो होला,
ऊ केसीले ल 50% मैले त्यहाँ मिहिनेत गरेँ भए बबाल हुन्थ्यो कि, तर मैले त्यहाँ -10 हान्ने, मैले अरू पनि बिगार्ने खोजेँ नि, छोड्दै म चाहिँ के गर्ने यो टाइपको।
50% दिए पनि हुन्छ।
So that was kind of a leadership that was I was under. So that leadership was corrupting me from inside. So I had to, हो, I was a bad influence because I had to be bad influence because the leadership was corrupting me from inside.
है he was a bad influence, त्यही भएर चाहिँ उसलाई निकालिदिएको अरे होइन। ऊ त ब्याड इन्फ्लुएन्स थियो, म के थिएँ त? म त गुड इन्फ्लुएन्सर नै थिएँ।
आम्बो रोइदेऊ न एक लटमा आएको
No, no.
तिमीले मलाई किन निकाल्यौ?
आम्बो
तिमी कसैको क्रस भएको हुन सक्छौ, तिमी कसैको क्रस भएको हुन सक्छौ।
ए त्यही भएर
ए गड ड्याम
सेट, मैले त त्यो पर्सपेक्टिभबाट त नसोचेको यार दाइ।
के पोजिटिभ पर्सपेक्टिभबाट पनि सोच तिमी।
किन तिमी त राम्रै छौ,
पोजिटिभ ओ
बुझ्नुभयो? मलाई पहिल्यै शङ्का लाग्थ्यो म्याकुरीको। म्याकुरी मेरो भाइ कहाँ छ तिमी?
म्याकुरी र मिस पबी, ए पछि
कमेडी दरबारमा होला नि त यिनीहरू कमेडी होला।
म त
त कन्सपिरेसी त पबीको रे के, किनभने म्याकुरी र पबीको चलिरहेको थियो अरे, म्याकुरीले मलाई साइड हानिरहेको थियो अरे, अनि त्यही भएर चाहिँ पबीले मलाई निकालिदिएको।
त्यसो
हो ड्याम
म्याकुरी र पबीको चल्यो भने त अब त्यहाँ फेरि राम्रो हुन्छ।
आम्बो
होइन, जिस्केकै फेरि दुईजनाले फेरि स्टेटस लेखिदिरहेको, ए एउटा पडकास्टमा यस्तो यस्तो भनेको थियो भनेर।
तँलाई चाहिँ दरबारबाट किन निकाल्दै?
मलाई बोलाउँदै बोलाएन नि त
ए
त्यही निकालेकै हो के त, किन निकाल्यो त, किन निकालेको होला त?
निकाल्नलाई त। मलाई बोलाउनु चाहिँ बोलाएको थियो एकचोटि होइन, तर म थाइल्यान्डमा थिएँ म कसम। थाइल्यान्डमा हुँदाखेरि फोन गरेँ अनि नेपाल आएँ, हजुर फोन गर्नुभएको थियो भनेपछि फोनै गरेन मादरकोली।
त्यसपछि रिप्लाई नै गरेन क्या।
थाइल्यान्डमा हुँदा के सामान ल्याउनु फोन गरेको थियो कि म कसम, किन फोन गरेको थियो, त्यसपछि त कुरै गरेन मैले।
सेउटो सामान ल्याउनलाई हो।
होला थाइल्यान्डमा छु दाइ कहाँ हो भने थाइल्यान्डमा छु भन्छ, ह्यान गफ्न दिन्न भन्छ लामा थाइल्यान्ड जान सक्दिनँ म।
सामान मगाइदिने क्या, टन्न चक्लेट ल्याइदिनु है भनेर।
के हो
ला मैले म चक्लेट टन्न बाउले ल्यायो भने रक्सी त बल्ल तल्ल ल्याइदिएँ मैले।
कसले? ए रक्सी
रक्सी ल्याइदिएँ भने त्यो लास्ट पैसै सिद्धिरह छैन पैसा।
क्रसङ खानुभयो भएन?
क्रोसौँ क्रोसौँ क्रोसौँ
क्रसङ क्रसङ
क्रोसँ,
मैले भनेको छु कि छैन,
क्रसङ खानुभयो भएन?
क्रुसेन्ट होइन कि क्रोसँ
गाडीमा पुरा पानी परिरहेको थियो क्या,
क्रुसेन्ट त मैले पनि भने चुतिया।
के हो?
क्रोसौँ टक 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 गाडीमा क्या होइन, यहाँ दिदीले क्या टक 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 गरेर पानी परेको छ पोखरामा, के भयो भने पुरै झ्याल होइन।
आम्बो
त्यतिखेर चाहिँ म इलेक्ट्रिक चलाउँथेँ गाडी सुई होइन। त्यसो त्यसो अरे कोरिसान्ट भने क्या तिनीहरूले।
कोरिसान्ट।
म त के हो के हो, म त हेर्न मन लाग्यो क्या, अब खोइ हेरौँ त भने अब फेरि होइन, हेर्दा त यसो हेर्दा क्रोसो रहेछ क्या। ए बुढी बाबु आम्मा कोरिसान्ट रे कोरिसान्ट। मलाई यस्तो रमाइलो लाग्यो, मैले किनिनँ।
भन्न त नआउने त पकाउनु त के होला त हो क्या हो।
भने अब त्यो डुनोटलाई त्यो सेपमा हान्दै हो कि ल, नर्मल डुनोटलाई त्यो सेपमा हान्दै हो नि।
Do not let त्यो
अब त्यो क्रोसोको लागि त त्यो पत्रा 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 लेयरिङ हुनुपर्छ, त्यो 140वटा लेयर हुनुपर्छ त्यो क्रोसोमा।
लेयरिङ हुनु पऱ्यो।
अनि त्यो लेयरको बिचमा त्यो बटर गरेर पाकेको हुनुपर्छ अनि त्यो अझ त्यो त क्यापेचिनोको फोमसँग चोपेर खाने हो अस्ति।
जिन्दगीमा फर्स्ट टाइम खायो होला है तपाईँले अन्डा र चिउरा पछि।
मलाई पोज दिनु एकदम रमाइलो लाग्छ क्या।
पोज दिन होइन कि तैँले यस्तो खाएको छैनस् भनेर के।
अनि मान्छेले गर्दैन, तर जस्तो क्रोसो टक्क लिएर होइन त्यो कफीमा चोपेर यस्तो मिठो हुन्छ, तर कसैले पनि ट्राई गर्नै सक्दैन क्याफेमा, किन सबैजना क्रोसो यसो काटेर खाइरहेको देख्छु म त। त्यो भनेको यसमा त खानुपर्छ क्या, त्यो आवाज नि हो क्या ल, त्यहाँ छ कि मिठास, किन त्यो जसरी बनिएको छ त्यसरी खानुपर्छ। त्यो काँडा चम्चाले यसरी यसरी बनाएन नि त, त्यो पिठोलाई फ्ल्याट फ्ल्याट हानेर होइन थिच्याचो थिच्याचो रोटी 50,000 चोटि थिच्दैन त ब्रो।
लेयर लेयर निकालेको होइन। कस्तो म मसँगै बनाएको छु र मलाई के थाहा हो।
कस्तो कुरा गर्छ भनेको त्यो अब नेपालमा बनेको होइन नि त, नेपालमा बनेको भए पो हातले खान्थ्यो त, अब बाहिर बनेको चिज हो त्यो।
कुन चाहिँ कुन बाहिर भने
बाहिर बनेको भनिसकेपछि फ्रान्समा होला बनेको, यत्रो के भन्न खोजेको,
यहीँ भन्छ नि ब्रो, बेकरीले बनाउँछ दामी।
इन्टरनेसनल माल हो क्या त्यो।
ए इन्टरनेसनल माल, ए ओके।
इन्टरनेसनल माल हो नि त, ब्रान्ड हो नि त त्यो भनेको हो भन्नु खोजेको क्या।
अँ तिमी जे चिज पनि मालको पर्सपेक्टिभबाट बुझाउ न मलाई, म बुझिहाल्छु नि।
हो, इन्टरनेसनल माल चाहिँ हातले छुनु हुँदैन र क्या,
ओके ओके ए ओके।
त्यो चम्चा काँटाले नै खानुपर्छ के।
चम्चा काँटीले नै हो, दाग लाग्छ।
जस्तै दाल भात तरकारी भनेको त अब नेपालमै बनेको चिज हो, नेपालको ब्रान्ड हो नि त, त्यसले त अब नेपालीले नै त्यसरी नै खान्छ, अनि त्यो नै अथेन्टिसिटी हो नि त त्यो भनेको।
हातले खानुपर्छ, कुहिरोले पनि हातले पनि खान्छ क्या त्यो। ए ओके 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 ओके।
होइन, तर अब क्रोसाँ भनेको त अब बाहिरबाट बनेर आएको चिज हो त्यो।
यो नाटकै गर्नुपर्ने, हरेकचोटि क्रोसा भन्दाखेरि ख्याँच दिनुपर्ने हो कि के हो?
होइन, हाम्रो भात पनि लाइक मिडियम रेयर अनि वेल डन हुन्छ नि, गिलो हुन्छ साह्रो हुन्छ, त्यो त्यसरी गर्नु पऱ्यो क्या हामीलाई। Like how do you want your rice, like well done, too much, like rare, like raw, how
Half र
होइन
does raw sounds good भन्छ खैरेले। र भने त चामल ल्याएर दिने, oh I got cheat, pretty good pretty good भनिदिन्छ खैरेले।
चामल ल्याएर दिइरहेको।
के नि नराम्रो भन्दैन नि रो, गाउँमा आएछ खाइछ खाना खानु भन्छ, उसले त्यही प्र्याक्टिस गर्छ, छेर्छ, दुनियाँ हुन्छ होइन।
भनिदिन्छ उसले त, यस्तो खानु रहेछ भन्छ, खाइदिन्छ नि।
अब त्यो जे नि गर्नु, don't try this food, you got to pretty well, you try for pretty well भन्दा हाम्रो त्यो हुन्छ।
Don't try this food, man. Don't order raw.
राइस छैन त ल प्रिटी होइन छ नि त हाम्रो डन त्यो छ नि, हाम्रो क्याटेगोरी छ राइसकै छ।
हाम्रो कसरी क्याटेगोरी छ हौ राइसमा वेल डन अनि हाफ र भने चाहिँ के खान्छ त्यो तपाईँले?
अरे पानी कम हाल्यो भने हाफ र भयो, धेरै हाल्यो भने धेरै पाक्यो, कस्तो हो कसम, गिलो गिलो पातलाक पुत्लुक हुन्छ, आधी पानी हाल्यो भने जाउलै बन्छ कसम।
पानी कम हाल्ने, पानी ज्यादा हाल्ने, जाउलै बन्छ।
के हो तिमीलाई थाहा नै रहन्छ यार, खुर्छ खान्छस् कसम, आफ्नै देशको थाहा छैन
टुडे स्पेसल भनेर वाइल्ड भनेर जाउलो ल्याइदिनु मिल्छ नि मान्छेलाई होइन।
मिल्यो भने मिल्यो भने कुरेलाई के थाहा कसम।
कुरालाई के त today we have like well done prepare rice, के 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 spice with cardamom ah pretty sounds pretty good. बुढीको हात यसो समात्छ, फेरि खैरे मक्खर आयो त्यहाँ डग आउँदा जाउलो क्या लामो।
होइन, जे पनि मिल्यो नि कसम।
You mean porridge porridge, no no sir जाउलो जाउलो।
Porridge.
Is it porridge कि it's porridge?
I don't know man, जस जे भन्दा नि हुन्छ
Okay.
हाम्रो देशको के जे भन्दा नि भयो।
हाम्रो देशको। उसले यसरी भन्नुपर्छ भनेको छैन नि त। खैरेले टपाएको भन्छ, अब भएन नि त, तपाईँको हो नि त। तर उसले टपाएको भन्दा हो हो मेरै हो भन्छु म होइन। अह मिलेन भन्दिनँ नि त म, मैले बुझिहालेँ।
मैले बुझिहालेँ होइन,
तर के है नि, अब बाहिरको मान्छेहरूले चाहिँ इङ्ग्लिस जे पाइ त्यो गरेर बोल्दाखेरि पनि, एक्सेन्टमा बोल्दाखेरि पनि, या त टुटाफुटा इङ्ग्लिस बोल्दाखेरि पनि we feel it like हुन्छ नि, ओए के कस्तो क्युट होइन, सो उसले त ट्राई गरिरहेको छ नि भन्ने टाइपको हुन्छ।
हो
तर सेम चिज नेपाली नै गऱ्यो भने चाहिँ होइन, खुट्टा तान्ने मान्छेहरू कति हुन्छ, खुट्टा तान्दा
हो, फ्यामिली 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 भने फ्यामिली क्या, फ्यामिली फ्यामिलीभित्र कस्तो हुन्छ, बाहिरको मान्छेको राम्रो कुरा आउँछ, के गरेर फ्यामिली, त्यो फ्यामिलीको मान्छे त्यसरी रिस उठिरहेको हुन्छ नि।
पाखे सुनिन्छ नि त माया कसम, हामीले बोलिरहेको त औडा सुनिन्छ अनि
त्यही हो, नभए नि हुँदैन, हामीलाई आफ्नै जनता नभए नि हुँदैन। एयरपोर्टबाट ल्यान्ड गर्ने बित्तिकै जस्तै मान्छे ल्यान्ड नै इमोसनल हुन्छ सुरुमा त।
है माया कसम।
हो, त्यही इमोसन मेन्टेन गरेर घरसम्म, त्यसपछि 4 महिना 5 महिना 10 महिना जिन्दगीभर त्यही इमोसन मेन्टेन गरिदियो भने त्यो लेन मिच्नै मन लाग्दैन नि, जे पायो काम गर्नै मन लाग्दैन नि।
ए
So hold on to that emotion क्या, जुन कहिलेकाहीँ आउँछ नि देशप्रति, आफ्नो जनताप्रति। सो त्यो that's the real emotion man, अरू चिजहरूले छोपिरहेको हुन्छ। सो त्यो इमोसन चाहिँ पत्ता लगाइहाल्ने आफ्नो देशप्रति। सो कहिलेकाहीँ अब सरकारप्रति कहिलेकाहीँ प्रश्न उठ्न सक्छ, होल्ड अन, हेरौँ न के हुन्छ।
तर हामीले ट्याक्स पनि त तिरिरहेको हो नि त होइन, तर त्यो ट्याक्स तिरेको बापत हामीले पनि केही चिजहरू पायो भने हामीलाई पनि माया लाग्छ होला क्या हाम्रो देशको, because हामीले केही चिज दिइरहेको छौँ अनि रिटर्नमा केही चिज आइ पनि रहेको छ भनेर क्या।
अनि हामीलाई जस्तो कन्सट्यान्ट गाँडमा नदिइरह्यो भने सरकारले हामीलाई केही पनि चाहिँदैन अरू, होइन त ब्रो?
दिइरहेको छ भने पानी चाहियो, फाल्नु पऱ्यो गाँडोमा, तनाव हुन्छ।
पानी नै होइन, म भनिरहेको छु पानी किन म भन्छु, म पानी किन भन्छु भन्दाखेरि मेलम्चीको चाहिँ नि त्यो सामान त्यो सबै चिज डिजाइन गर्दाखेरि चाहिँ बाढी आउँछ भनेर उनीहरूले नसोचे अरे, ए खोलामा बाढी आउँछ भनेर नसोचे।
पानी पानी भनेपछि मलाई एकदम रिस उठिरहेको छ कि
म त अचम्म लाग्छ, लाइक बाढी, ए बाढी आयो फोहोर भयो अब दिनै मिल्दैन, ए हो र 30 वर्ष लागेको कुरा यो सोचौँ होइन खोलामा बाढी आउँछ भनेर, अचम्म लाग्छ क्या मलाई त। खोलामा बाढी आयो त्यही भएर मैलो टाइपको, ए ल ठिक छ डाइरिया, अब त्यो कहिलेसम्म क्या मान त्यो मिलाउनु पर्छ गाइस, हेलिकप्टरबाट भए पनि झार्नु पर्छ तिमीहरूले। सुजन ब्रो रेस्क्यु गर हामीलाई।
केलाई?
पानीलाई।
ए ओके ओके, पानीलाई रेस्क्यु गरौँ।
होइन, पानीलाई रेस्क्यु गर्नै परिरहेको छ यार। कस्तो भने 4 दिन भइसक्यो, 5:30 बजी उठिरहेको होइन, 10 मिनटभन्दा बढी पानी दिँदैन कि, त्यो पनि छिरुक छिरुकवाला पानी आउँछ कि।
ओभरवर्क भइसक्यो क्या हाम्रो गभर्मेन्ट, काम गरिरहेको छ गरिरहेको छ, आएको थियो अफिसमा बसेपछि ब्याक पास गर, गोलकिपरलाई दिएपछि चिल गर, कोचतिर हेर के भन्दैछ कोचले, 4-4-2 हो कि 4-5-2-1 2-5-5-2 हो कि,
4-4-2 1 5 5 2।
त्यो भने चाहिँ टिमको सिनर्जी क्या, खेल्न चाहिँ 11 जना खेलेको छ तर 50 जना खेले जस्तो सिनर्जी क्या। त्यो जाऊ हेर ब्याक गोल ब्याक देऊ, कोचतिर हेर के भन्दैछन् बुढाहरूले, कतातिर छ सङ्केत हेर, क्राउडले के च्यान्ट गरिरहेछ त्यो हेर, ए ओभरअल त्यो सबै साइकोलोजी हो। मैले किन भन्दाखेरि वर्ल्ड कपको सिनारी भएर त्यो मेटाफोर दिया हो। सो स्ट्राइकर हो जतिखेर स्ट्राइक हानेर र जथाभावी बल हानेर अब के अरे चाहिँ नि आफ्नै अडियन्स हेर्न आएको सपोर्ट गर्नेको मुखमा लाएर बल खाइदियो भयो, जथाभावी नहानु मजा आउँदैन। प्रिसिजन गरौँ गरौँ आनन्दले, टिम वर्क गरौँ अनि टिम सब्सटिट्युट गरौँ।
टिम वर्क गरौँ।
देखिसक्यो 2, 3, 4 players are not able to perform, so substitute गर, देखिसक्यो त किन ल्याउने। अनि कम्युनिकेट गर, साइड लाइनमा आऊ बोलो, साइड लाइनमा दुई चारवटा शब्द दियो, हामीलाई पनि क्राउडलाई हेर्दै कन्ट्रोल गरिरहेछ है, कोचको कुरा मानिरहेछ भन्ने हुन्छ, सबै चिज हुन्छ, हामीलाई पनि एउटा आनन्द आउँछ, हामीलाई पनि त्यहाँ भएको खानेकुरा किन्नु मन लाग्छ होइन, ऊ त बियरै किनेर खाला, त्यहाँ त स्मोक अलाउड छैन होला होइन। सो त्यो हिसाबमा फुटबलको मेटाफर युज गरेर गर्दाखेरि ब्याक पास गर, हेर, चिल गर एकछिन, हेर के भइरहेछ, हेर सबै चिज गर न। त्यो त्यस्तो एकदम you guys are over working yourself के, तिमीहरू यङ छौ भनेर ओभर वर्क गरिरहेको छौ, एफिसियन्सी लुज गर्यो, इफेक्टिभनेस युज गरिरहेको छ, लुज गरिरहेको छ। सो ग्यादर अप,
सबै चिज आफ्नो कन्ट्रोलमा पनि गर्नु हुँदैन पनि जस्तो लाग्छ मलाई।
gather gather
जस्तै अब हामीले पनि अफिस खोलेको बेलामा होइन, सबैजनाको आफ्नो वर्क हुन्छ नि त, त्यो वर्क डिभाइड गरिरहेको हुन्छ। तर मैले मात्रै नै काम गर्नु पऱ्यो भने त म एक्जस्ट पनि हुन्छु, अनि प्लस मेरो वर्किङ पावर पनि हुँदैन।
exactly.
दिमाग पनि ब्लक हुन्छ नि, यति तनाव भइसकेपछि कामै गर्न सकिँदैन।
अनि पहिलाको मान्छेहरूले चाहिँ काम किन गर्न पाएको, पहिलाको मान्छेहरू चाहिँ एकदम बिदा स्ट्रेसफुल सबै चिज किन चलिरहेको थियो भन्दा उनीहरूलाई बाल थिएन, उनीहरू अरू काम गरेर चाहिँ चिल्याक्स थियो, टेन्सनै थिएन क्या। You guys are working in tension, त्यही भएर don't overwork yourself. Back pass थियो, गोलकिपर छ, स्ट्राटेजी बनाऊ, फेरि कोचसँग समन्वय गर, broth हुन्छ।
Too many cook spoil the broth भन्छ नि, त्यस्तै।
अनि त्यसपछि अब नयाँ जनवरी विन्डोमा साइनिङ, नयाँ साइनिङ छ भने गराउनु, नयाँ प्लेयरहरू छ बजारमा होइन,
किन किन आफू आफूलाई नै भने जस्तो लागिरहेको छ अघिदेखि कि म छु अभाइलेबल, मलाई लिऊ भनेर के।
छ नि छैन म त्यसको लागि छैन त। अब गाइजहरूले अलिकति त्यहाँ त्यस like you need that some fucking edge, सबै चिज ठिक छ।
You need some के
फकिङ एज रे।
Edge, that edge, you missing that edge man.
Fucking age रे।
A age, A
Yeah EDG
तिमीले के सोच्यौ?
age, I thought age के एज।
के गर्नु मेरो
दाइको छ फकिङ
एज,
त्यही मैले you need that fucking age भने, yeah of course
एजै छ, दाइको फकिङ एजै हो, एकदम ठिक हो। You are in your prime.
you are in your
बुढी मान्दै मान्दिनँ।
ए बुढी मान्दै मान्दिनँ, ए त्यस्तो प्रब्लम छैन बाबु।
अय्या
चारजनामा एउटा न एउटा त मानिहाल्छ नि भन्ने क्या।
तिमी दाइहरू, तिमीले यस्तो यस्तो कुरा गरेछौ नि होइन, अनि पछि लास्टमा ओ नानी यार त्यो काट्दैन यार, नानी त्यो काट्दैन भन्नु भन्यो भने म हेर
त्यो काटेन भाउजूले काट्दैन, गाह्रो छ नि।
ह्यात्तेरी भाउजूलाई थाहा छ त हौ, यसले आज त्यहाँ गरेर
तिनवटा त भाउजूलाई थाहा छ, एउटा त आज खुलासा भयो।
भाउजूलाई के थाहा छ भन्दाखेरि त्यो चारजनामा सबसे धेरै माया मैले उसलाई गर्छु
ऊ मात्रै छ होइन। अब त भाउजूलाई पनि पचिसक्यो होला के, लाइक यो मान्छे यस्तै नै हो, मैले जति बुझाए पनि म के अरे यो मान्छेलाई बुझाउन सक्दिनँ म, सो it's okay.
होइन, उसको ठुलो डर छ उसलाई, यसले छोरालाई पनि आफू जस्तै बनाउँछ भनेर। त्यही भएर हामीलाई दुईजनासँगै बस्नै दिन्न ऊ। म हुन्छु कोठामा, छोरा हुन्छ, अब उसलाई लुगा सुगा केही गर्नु पऱ्यो उसले तलबाट मम्मीलाई बोलाउँछ क्या, के गर्छु तेरो छोरालाई मैले?
तपाईँको छोराले पनि he does not trust you.
होइन, अब कस्तो ट्रस्ट गर्छु बाउलाई, कस्तो ट्रस्ट गर्ने? चाहिन चाहिँ सिकाएर आउँछु। अब हमाल्दै हमाल्दै त्यहाँबाट हमाल्दै भन्छु म, हमाल हुन्न यहाँबाट भन्छ, हुन्छ हमाल हमाल।
बाउ चाहिन्न त नि बोल्दै हिँडेको छ, कसले छोराले
त्यस्तो चिप्स खान्छस् बाउ, चिप्स भन्छु म यत्तिकै ऱ्यान्डम डेमा क्या। मलाई चाहिँ कस्तो भन्दाखेरि अब त्यो बच्चालाई तिमी सबै गर अनि 4 बजे म तिमीलाई चिप्स खुवाउँछु भनेर चाहिँ मलाई मन पर्दैन क्या। बोरिङ भएर ए चिप्स खान्छस् भाइ भन्ने क्या मजा आउँछ नि, चिप्स भन्ने क्या दिने, अनि चिप्स दिने, त्यसपछि चिप्स खाएपछि चक्लेट हान्छस् बाउ,
अनि नदिने। ए
आइसक्रिम खान्छ हौ।
अँ आइसक्रिम पनि हानिदिने सब क्या अब।
अनि घर पुगेपछि नभने भन्दो रहेछ नि बुढाले फेरि, मम्मीलाई चाहिँ नभने, छोरा फेरि पुग्ने बित्तिकै आमालाई सुनाउँदो रहेछ फेरि।
अँ अँ
फर्स्ट कुरै त्यही क्या।
होइन, अब त्यो जहिले नि हतार हतारमा यता यता आइसक्रिम यता लाग्छ, आमा न हो यसो हेरेर के खाइस् भन्दा बाबु भने मलाई यसो हेर्छ, आइसक्रिम खाएको। म अझ त्यहाँ पनि बचाउनुको यसले जहिले गफान्छन् बेबी, तिमीलाई थाहा छ नि।
ए बा, मेरो त विश्वास गर तिमी, यो गबाडी हो भनेर।
लास्ट अन्तिमसम्म म ट्राई गर्छु क्या, होइन भने अन्तिमसम्म क्या।
मैले त्यस्तो गर्छु होला त, म तिम्रो अगेन्स्ट जान्छु होला त भन्ने टाइप।
आम्बो
त्यस्तो होइन, कहाँ बच्चालाई त्यस्तो सुगर सुगर खुवाएर ज्या भइहाल्छ नि बेबी, त्यो त भन्दिने हो नि उसले, उसको चाहना हो त्यो, मेनिफेस्ट गर्दैछ उसले। तर यसो न्यू बच्चा मात्रै हो, मलाई खेलाउनु चाहिन्छ, त्यही भएर बच्चाको न्युमा रिमोट कन्ट्रोल कार किन्ने हो म, होइन ब्रो?
कस्तो मलाई कसरी थाहा हुन्छ लामो, हरेक कुरा थाहा हुन्छ मलाई होइन ब्रो भन्दा चाहिँ यार बुढा यार
अँ भन्दैन लामो।
त्यही भनिरहेछ कि।
हरेक कुरामा क्रसन कसरी बन्छ भन्दा तँलाई थाहा छैन होइन ब्रो, यसै भन्दा
एसी बालिदेऊ नि यार, एसी बालिदेऊ नि एसी यार।
मर्न आँटिसक्यो मान्छे।
म बोलिरहन्छु एसी थाहा नै हुँदैन तिमीहरूलाई, ल म एसी चाहिँ बालिदेऊ।
100K को पार्टी खान आएको मा कसम, नयाँ सफा लुगा लगाएर आएको, फस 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 पसिना गनाउनु थालिसक्यो मैले आफैलाई।
त्यो केही होइन, यसमा आज फ्राइडे हो, आज फ्राइडे होइन ब्रो?
पार्टी गर्ने छ बेलुकी फेरि मलाई घर लुगा पेर्नु गयो भने घरबाट निस्किनु दिँदैन मलाई।
अँ बेलुका मैले भने क्या एभ्री फ्राइडे त्यही लामो चिज कसरी पार्टी हुन्छ भने,
हुन्छ नि त, नयाँ नयाँ मान्छेसँग हुन्छ नि त हरेक हप्ता के हो,
तर होइन यो त गर्न सक्दो रहेछ के है।
यो होइन हप्तामा 8 दिन पार्टी गर्न सक्छौ, 8 दिन इमेजिन गर्न सक्छौ? यसले प्रत्येक दिन एक्स्ट्रा पार्टी गरेर होइन, सातौँ दिनपछि त 8 दिन पार्टी गरेर बराबर गरिदिन्छ यसले, यस्तो खालको यो प्रत्येक दिन एक्स्ट्रा पार्टी हाल्न सक्छ यसले अरूभन्दा।
रमाइलो हो नि त।
भयो त बुढी पार्टी गर्ने नै बुढी हो
बुढीले के भन्दैन?
बुढीलाई लिएर जान्छु नि त नि अहिले त।
सँगै।
पार्टी गर्नु बुढीले फोन गर्नु आउनु त आऊ भन्नु।
आज कहाँ जाने खाना भनेर प्लान हुन्छ बुढाबुढीको रक्सी भने, रक्सी छ भने वाइल्ड खाने होइन पोहोर ड्राइभर।
बुढी त खाँदैन, म मात्रै हो खानु चाहिँ। बुढी पठाउ पनि चाहियो नि त मलाई, फेरि ड्राइभर पनि चाहियो, के गर्नु।
अरू कुरा के होइन, बुढीले अब लिएर आउनलाई क्या, फर्केर टाइममा फर्काएर लिएर आउनलाई। अब कस्तो भइसक्यो भन्दाखेरि आज आउने हो कि नआउने हो जस्तो पनि भइसक्यो नि।
नआउनु भन्दा त बरु मै सँगै जान्छु, सँगै कान तानेर लिएर आउँछु भन्ने टाइप।
अनि त्यस्तो चाहिँ हुँदैन फेरि। म घर चाहिँ जहिले पनि पुग्ने बानी छ मेरो, पहिलेदेखि नै हो, धेरै वर्षदेखि नै हो।
ज्ञानी ज्ञानी बच्चा
रातभरि खाएँ, 3-4 बजीसम्म खाएँ भने घरमै बिहान उठ्दाखेरि मम्मीले छोरा सुतिरहेकै देखिरहन्छ जहिले पनि, त्यस्तो कहिले नै हुँदैन फेरि। माने कोठा ढोका खोल्ने बित्तिकै हुस्सु गनाउला होइन, ओ हो होला होइन, तर छोरा त्यहीँ हुन्छ जहिले पनि, त्यस्तो चाहिँ कहिले पनि हुँदैन।
हेर कति अब कस्तो गनाएर आउला त्यो।
मैले छोडिसकेँ बाहिर बस्नु धेरै धेरै वर्ष अगाडिदेखि।
धेरै वर्ष भइसक्यो।
सो वाट्सअप त्यो के हुँदैछ होइन, अब हाम्रो 100K कट्यो तपाईँको अब चाहिँ पडकास्टमा के छ प्लान?
अब के छ प्लान?
त्यस्तो प्लान भनेर त छैन, तर अब यही कन्टिन्यू गर्ने हो अब, किनभने 1 मिलियन त अब पुग्छ पुग्दैन भगवान् जानोस् त्यो चिज चाहिँ होइन।
ए पोडकास्ट चलाएर 1 मिलियन ड्रिम गर्ने गरेको छ मान्छेहरूले।
त्यही भनेको,
अनि सजनको त भयो त।
सजनको पोडकास्ट होइन नि त
त्यो पोडकास्ट मात्रै गर्छ यसले। ए 100वटा कुरा गरेर त्यो 1 मिलियन पुगेको थियो।
ए होइन, पडकास्ट मात्रै गर्दैन त।
त्यो त अति हस्लर हो सजन त,
त्यो च्यानलमा रियाक्ट बन्द भयो भने त्यो अड्किन्छ त्यसको।
सजन is a hustler.
React सबसे मेन त्यो रियाक्ट हो क्या, रियाक्टले नै पुऱ्याएको नि।
सजन आत्तिनु नै उसको च्यानल चल्नु हो, त्यो आत्तिन्छ अनि चल्छ क्या, केही न केही गर्छ उसले, अनि त्यसपछि बस्ने सक्दैन चुप लाएर।
अँ के ऊ बस्नै सक्दैन, किन के गरिराखौँ नयाँ के गरिराखौँ भन्ने छ, हामी जस्तो होइन नि, चलिरहेछ जे गर्नु
उसलाई चाहिँ त्यो एङ्जाइटी फ्युल हो क्या उसको लागि, उसले पनि बुझाइसकेको छ नि त्यो एङ्जाइटी भएपछि उसले केही न केही गर्छ, जहिले पनि चल्छ, it's always अनि going good for him. So
त्यो काम नगरिकन चाहिँ बस्न सक्दैन त्यो।
बस्न सक्दैन अब त्यो छटपटिन्छ, खतरा हो त्यसको त्यो
ठिकै छ, म पनि रियाक्ट गर्न थाल्छु होला अब।
रियाक्ट गरिदियो, अब रियाक्ट गरिदियो दामी छ रियाक्टको मार्केट भन्दै पैसा आउँछ।
अबि राम्रो छ हौ सिस्टर, हामी त रियाक्टर भइसक्यौँ। हाम्रो कसरी रे, कसरी रे?
उसले त त्यति गरे पैसा आइहाल्छ नि, तिमीले त्यो टिकटकमा पनि पैसा आउँछ भने मतलब ए त्यस्तो भन्नु हुँदैन, काट्दै काट्दै रियाक्टमा हाँस्नुपर्छ, त्यही हो।
ए त्यो पनि हो, टिकटकमा पनि रियाक्टै गर्दैन,
टिकटकमा पैसा आउँदैन नि त।
ओ यसो खोलेको त सबैतिर पिङ्कै पिङ्क रहेछ त, के हो यस्तो यो?
बाहिरबाट बनाउनु अकाउन्ट आइहाल्छ नि।
अमी त कस्तो फेमिनिन साइड निक्ल्यो क्या मेरो आज।
खुट्टा राखेको हिसाबले त हो पनि होला पनि, गेट पिसको।
अँ खुट्टा राखेको पनि अँ त्यही भने कस्तो
आजबाट छोराले तपाईँलाई नै बोलाउँछ, मम्मी भन्न खोज्नु चाहँदैन।
अँ होइन, त्यसले एकदम किचिस गर्छ नि, आइज नि त आइज पापाको बुबु खा भन्छु अनि ए छुटाउनु त पऱ्यो नि त।
आम्बो।
अब बुबु खाने भने पापा बुबु खानुपर्छ टाइपको क्या, अब उसलाई थाहा छ क्या, मम्मीलाई त दुःख दिन्छ नि त। अनि अब त्यो अँ भनेपछि अनि
हो त्यस्तै हुन्छ होला।
हुन्छ नि त, अब रौनै रौँ मेरो यहाँ निकल भयो वरिपरि।
त्यो हाम्रो त्यो कमेडी दरबारको बेलामा त्यो अब
अँ रौनै रौँ होइन,
वन मान्छे बनेको।
होइन केटी बनेको होइन, केटी बन्यो अनि उसको त्यो तल झऱ्यो के होइन। अनि त्यो पछि फेरि के गरेको भने त्यो बन बनाउने बेलामा हामी त्यो कालो खालको त्यो झुस जस्तो राख्छ नि, त्यस्तो चाहिँ खास गरी राखेको कि, अनि त्यो तल झरे चाहिँ उसको रौँमा तानेछ कि,
यहाँ गएर यस्तो ताने रौँको पनि दुख्छ तान्दा यसरी चिरिक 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 चिरिक।
अनि खास गरी त्यही मिलाइरहेको थियो उसले होइन, पछि सबैजना त्यही त्यसमा हाँस्यो। अनि
फेरि त्यो गरिदिएँ मैले एकचोटि, मजा आएको थियो। जहाँ पनि त्यही हो, जसले मलाई त्यसरी चिन्ने। जो बुढाहरूले नि तपाईँ कमेडी दरबारमा मैले हेरेको थिएँ भन्नुहुन्छ नि, मलाई हो र मिस पबीलाई हेरेर तपाईँले भन्छु म जहाँ पनि बुढाहरूलाई।
होइन, तर that was एकदमै फन डेज पनि थियो।
फन डे चाहिँ सुटिङको एक दिन अगाडि रमाइलो, हामी आफू आफू आर्टिस्टहरू रमाइलो, अनि एउटाले अर्कोलाई बिल्ला हान्ने, अर्कोले अर्कोलाई बिल्ला हान्ने, बोल्नै नहुने ठाउँ थियो त्यो होइन।
को एक दिन अगाडि
चुप लाएर आफ्नो काम गऱ्यो भने बस्यो, हिरो भएर के रे के रे भन्नु गयो भने खायो क्या त्यहाँ। अब कसले के भन्छ कसले के भन्छ, चार पाँचवटा सबैजना हाँस्छ, अब त्यो रमाइलो हुन्थ्यो, लास्ट रमाइलो।
खायो।
अब सबसे झारपात पार्ट भनेर चाहिँ लुकेर कफी खानु गयो, पछि 12 जना जम्मा भइदिने, सबैको पैसा तिर्नुपर्ने। मन चण्डाल नि, मन चण्डाल लुकेर जान थालेपछि अँ आउँछु भनेपछि कोही पछि नआउने नि त।
जस रमाइलो थियो। पछि
अनि त्यसपछि भनेर सर्ट तल गयो, तर कफी खाएर आयो क्या।
मलाई नसोध्नु है
माथि आउँदा चाहिँ होइन हल्का झ्याप जस्तो गरिदिने कि
हाई भयो जस्तो
लुकेर गराउने।
दुई तिन थोपा कफी आँखामा।
तर म त्यहाँबाट हराएको कसैलाई याद पनि नहुने क्या, अब त्यो बात पनि थिएन भने क्या ब्रो। प्र्याक्टिसमा छ होइन, म चुप लाएर बसेको कसैलाई थाहा नै नहुने क्या, अब कसैले प्र्याक्टिस गर्नु पनि नहुने, अनि अब आँखै झुत्यो, म हिँडेँ, कसैले दियो भने मात्रै उत्सव दाइ प्र्याक्टिस गर्नु त भन्ने टाइपको क्या। अब
ऊ चाहिँ त्यो क्लास एकदम बदमास बच्चाहरू हुँदैन त्यो पछाडिवाला के
म त्यहाँ छु छैन होइन, तर जहिले नै आइरहने, फर्स्टमै आइरहने, म त जहिले फर्स्टमा पुग्थेँ, म प्र्याक्टिसमा म जहिले फर्स्टमा पुग्थेँ, किनभने बड्डा दाइ
केही होइन, किनभने उसले स्क्रिप्टै लेखेको हुँदैन नि, स्क्रिप्ट त लेख्नु पऱ्यो नि त प्र्याक्टिसको दिनमा,
म चाहिँ कस्तो फ्रेस तरकारी खाने बानी भएको मान्छे, त्यो बासी बनाएको कुहिएको खाएर त्यो फ्रेस जे आउँछ आउँछ।
त्यो कहिले पनि राम्रो चाहिँ आउँदैन थियो।
ओहो त्यही भएर त कति टर्चर हुन्थ्यो। अब त्यस्तो जोक भन्नुपर्छ अगाडि गएर सबैको अगाडि, ओ my God, मैले मेरो फ्यामिलीको इज्जत जस्तो लाग्थ्यो क्या मलाई त यार।
तर नबिर्स, त्यसले गर्दाखेरि नै मान्छेहरूले तिमीलाई चिनेको हो नि त।
होइन मलाई चिलपिलले गर्दा, मलाई केसीले गर्दा चिने बजारले मलाई त्यो Darbar was very late in my life.
त्यो भनेको एउटा साइड छ, त्यो भनेको एउटा साइड छ, तर मासमा तिमी चिनिएको भनेको यहीँबाट नै हो नि त होइन।
बुढा पाखाले चिनेको त यहीबाट हो नि त। बुढाबुढीले त चिनेकै हो सिलफिलबाट होइन, बुढा पाखाले चिनेको त यहीबाट हो।
लाइक चिलपिलको एउटा अडियन्स थियो होइन, अहिलेसम्म पनि छ भन्न
चिलपिलको त बवाल अडियन्स छ।
त्यस्तो थियो भनेको।
खोजेको कता भन्दाखेरि
ओए हाम्रो 100K पुग्यो भन्दैमा कि हाम्रो अडियन्स थियो भन्ने नि।
त्यति बेला भनेको के त्यो
केटाहरू तिमीहरूलाई
ए ए ए ए ए
त्यति बेला पनि त थियो, अहिले पनि छ।
थियो, अहिले पनि छ, निरन्तर रूपमा चलिरहेछ।
यसको 100K सब्सक्राइब हाम्रोमा हाम्रो 200 हुन्छ।
मेरो पहिला सुरु त सेन्टेन्सै पुरा गर्न दिँदैन नि यो दुईजनाले।
ए sorry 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 sorry.
हामी त्यही अनुसारको पोडकास्टबाट आएका हौँ
हाम्रो ब्याकग्राउन्ड होइन, बोल्न नपाउने ठाउँबाट।
जहाँ हाम्रो ब्याकग्राउन्डै ठ्याक्कै गेस्टले इम्पोर्टेन्ट अनि त्यो मेन कारण चाहिँ, अनि सुन्नु न तपाईँको टाइपको
तपाईँहरूले अहिलेसम्म चिलपिलको कति धेरै एपिसोड गरिसक्यो नि त, सबैभन्दा एकदमै रमाइलो लागेको गेस्ट को हो?
कति कति
कतिचोटि भन्नु यार,
अब आज त नयाँ भन्छु म,
म पनि त्यही सोध्दैछु कि धेरै भयो त्यो पुरानो।
किनभने अब त धेरै नै नयाँ नयाँ नै भइसक्यो नि त, नयाँ नयाँ
विपिन दाई, विपिन दाई, विपिन दाई, किन भन्दा विपिन दाईसँग 3 घन्टा माथि पोडकास्ट गरेर 1 घन्टा चाहिँ तल गफ पऱ्यो हो क्यामेरा अगाडि चाहिँ।
विपिन दा लास्ट रमाइलो मान्छे।
एकदम रमाइलो भएको थियो।
अँ विपिन दाई लास्ट वाइल्ड मान्छे विपिन दाई।
वाइल्ड वाइल्ड हामीभन्दा रमाइलो विपिन दालाई भएको थियो फेरि, त्यति चाहिँ भनिदिन्छु म ग्यारेन्टी।
अँ विपिन दाई had a blast time.
अनि अरू
अरू ह्याकरहरू पनि रमाइलो लागेको थियो, डर लागेको थियो मलाई किनभने अँ जादु पनि रमाइलो लाग्यो भने सानो सानो त्यो अगाडि अगाडि प्लेटफर्म के के गरिदियो
मलाई जादुगर, अस्तिको जादुगर पनि राम्रो लागेको थियो मलाई, रमाइलो थियो बुढा। हामीलाई झुकाइदियो यार हाम्रो ठाउँमा आएर यार, माया एउटा दुइटा चाहिँ हामीले पनि यस्तो नदेखे जस्तो गऱ्यो भने त्यही पनि एक दुईवटा चाहिँ झुक्काइ नै दियो यार बुढाले यार, माया साइकै हानिदियो यार माया।
अँ भनेर त्यहाँकै त्यहीँ यार झुक्क्याइदिन्थ्यो रहेछ जस्तो एकदम। मैले यादै गरेको छैन नि तपाईँको भनेर यसो हेरेको थिएँ होइन है,
एक दुईवटा चाहिँ त्यही गरेँ बुढाले।
चस्मा त खोल्नै नहुने रहेछ। अनि त्यो टु मच लाइट क्या, अब यो त्यो लाइटै क्या अब हुन्छ नि लाइट।
ब्राइट एरिया क्या यो पुरै एकदम ह्याप्पिनेसवाला एरिया क्या माया कसम।
अँ बत्ती आफै हेर्न आएको छ कि के भन्छ यिनीहरू
सनफ्लावर घुमिरहेको छ होइन, त्यो आएको छ।
के रे के रे के रे भन्दा बत्ती क्या।
ल अब एकदमै गर्मी भएको कारणले गर्दा हामी चाहिँ पङ्खा के अरे I mean AC छ नि त, एसीमा चाहिँ होइन एसीको यसरी कभर गरेर चाहिँ पर्दा हालेको छु कि मैले, त्यही भएर चाहिँ हो कि।
AC कति जानेको त, कति जानेको एसी हाल्ने, त्यसको माथिबाट पर्दा हालिदिने, कति जानेको त।
अब कहाँ राख्ने त त्यो पर्दा?
अनि गाडीमा कालो सिसा सिसा किन हाल्ने भन्ने यस्तो छ।
ए भित्र लारै छ त,
दाइ तपाईँहरू कहिले पनि बाहिर जाने कहिले पनि सोचेन?
कस्तो बाहिर जाने?
कहाँ बाहिर
I mean like पढ्न जाने भनेर कि।
सोच्यो बाउले पठाउनु पऱ्यो नि त।
ए अँ सोच्यो। तपाईँ इन्डिया त गयो त पढ्नलाई?
I mean होइन, अब इन्डिया त भनेको त एकदमै नजिकै भयो नि त, त्यहाँ त भिजा पनि लाग्दैन नि त।
तर इन्डिया पनि बाहिर भएर इन्डिया टु मच पढ्नलाई जाँदा इन्डिया टु गाह्रो छ यार।
बाहिर हो नि।
हामी नेपाली एकचोटि इन्डिया जानुपर्छ पढ्नलाई, दलाल रहेछ यो भन्छ।
होइन भन्न खोजेको अस्ट्रेलिया, युएस, युके त्यसरी कहिले पनि बाहिर गएर पढ्न जाने इच्छा लागेन भनेर
मैले त गरेको त आइएल्स टोफल सबै गरेको त नि, जिआरई गरेको जानलाई।
टु मच गुरुरभित्र क्या, टु मच इगो आफ्नो।
कसको? ए दाइको चल मेरो त
दाइको चाहिँ।
तेरो दाइले बरु भोकै मर्छ भाँडा माझ्दैन टाइपको हो नि त,
आमा।
बरु भोकै मर्दिने क्या, शहीद भइदिने तर भाँडा नमाझ्ने टाइपको मान्छे थिएँ नि त म पहिला।
त्यसपछि रेस्टुरेन्ट खोलेँ।
अब अहिले आफैले रेस्टुरेन्ट खोलेर भाइटिकाको दिन कोही हुँदैनन्,
भाँडा माझ्दै त्यो भए
50वटा ग्रुप जान्छ त्यहाँबाट हेर्दा, ओहो आज खोल्नुपर्छ, अनि त्यही बेला दिने हो भाँडा। अब मलाई आउने त्यति हो रेस्टुरेन्टमा भाँडा माझ्न आउँछ मलाई
अनि क्षितिज चाहिँ
मैले त युएसको लागि गर्न लागेको थिएँ ब्याचलर्स पछि, तर यस्तो मोड आयो कि मेरो जिन्दगीमा म त्यो ठ्याक्क आइएल्स गरेँ, कलेज मात्र खोज्दै थिएँ अप्लाई गर्नलाई। मेरो साथी सुरजले क्षितिज स्ट्यान्डअप ट्राई गर्ने भन्यो, हामी नयाँ कुरा ट्राई गरौँ न भन्यो। अनि मैले यस्तो एउटा पर्फर्म गरेँ, त्यसपछि दुइटा पर्फर्म गरेँ, त्यसपछि मैले सोचेँ म चाहिँ विदेश काम गर्न जाने हो, पर्फर्म गर्न जाने हो अब भनेर म कसम यसलाई करियर बनाउँछु भनेर मैले अप्लाई नै गरिनँ कहीँ पनि, जुन मलाई अहिलेसम्म पनि रिग्रेट हुन्छ। त्यतिखेरै कलेज अप्लाई कहीँ न कहीँ त पुगिसकेको थिएँ मैले, हेत्तेरी अमेरिकामा केही त गरेर हुन्थ्यो, के गर्नु।
होइन पढ्न जाने हो अब, तर एक्सपिरियन्स लिएर आएर चाहिँ अब घर I mean like नेपालमै केही गऱ्यो भने चाहिँ अझै बेटर पनि हो जस्तो लाग्छ because
होइन होइन, म गएको थिएँ भने म फर्किँदै फर्किदिन्थेँ, फर्किँदै फर्किदिन्थेँ।
है।
तर तपाईँहरू चाहिँ त्यस्तो नगर्नु होला,
मैले आफूलाई चिनेर नै हो म नगएको, म नि फर्किँदैन त्यही भएर नगएको म।
तर तपाईँहरू चाहिँ त्यस्तो नगर्नु होला। +2 सकेपछि चाहिँ तपाईँहरूलाई बाहिर जानु इच्छा छ, तपाईँहरू चाहिँ सोचिरहनु भएको छ कुन चाहिँ कन्सल्टेन्सी खोज्ने हो भनेर सोचिरहनु भएको छ भने चाहिँ we have preferred edu visa consultancy रहेको छ,
Preferred edu visa consultancy,
पार्किङको पनि सुविधा छ,
त्यो पार्किङको पनि सुविधा रहेको छ।
टेन्सन नलिनुहोस्।
होइन तपाईँहरूले चाहिँ भनौँ न अब युएस, युके, अस्ट्रेलिया कतै पढ्न जाने भनेर सोचिरहनु भएको छ भने चाहिँ उहाँहरूले फ्री कन्सल्टेन्सी पनि के अरे कन्सल्ट पनि गर्नुहुन्छ, फ्री कन्सल्ट पनि गर्नुहुन्छ। अनि त्यसपछि तपाईँहरूलाई चाहिँ के के चाहिन्छ त डकुमेन्ट्सहरू एकदमै राम्रोसँग नै तपाईँहरूलाई चाहिँ प्रिपेयर गरेर पठाइदिनुहुन्छ।
मलाई चाहिने पनि त्यही डकुमेन्ट बनाइदिने मान्छे हो।
किनभने यस्तो रहेछ कि कतिवटा मान्छेहरूले चाहिँ फेक डकुमेन्ट्स बनाएर जाने, अनि त्यसपछि कहिलेकाहीँ चाहिँ अब भिजा पनि नलागिदिने, तर भिजा लागेर गयो भने पनि त्यहाँ फेरि कति धेरै कुराहरू हुँदो रहेछ नि त, त्यसले गर्दाखेरि पनि हुँदैन यो भिजा लाग्ने नलाग्ने चान्सेसहरू एकदम बेसी भइरहेको कि।
कलेजै नहुने,
अहिले
अनि कतिजना आर्टिस्टहरू पनि
ब्याङ्कक कतातिर होला नि, ब्याङ्कक कतातिर होला,
दिरा होला भन्न खोजेको अलिकति युरोपतिरको
त्यस्तो युरोपतिर ताक्न सकिँदैन। वर्षको एकचोटि ब्याङ्कक चाहिँ जाने गरेको छु मैले।
त्यत्तिकै मिलाइदिनु भइहाल्यो आफूलाई होइन।
हामीलाई
होइन, मेबी अस्ति अघि भने जस्तो कि आर्टिस्टहरू एकदमै धेरै पर्फर्मेन्सेसहरू भयो, अनि त्यही कारणले गर्दाखेरि पनि भिजामा पनि एकदम धेरै नै रोक लगाएको छ जस्तो पनि लाग्छ कि।
अरे जापानमा त्यहाँ यति कमाउँछन् केटाहरूले, घर पठाउनु पाउनु र हप्तामा 4वटा सो रे। अब कहाँ कहाँ जाने मान्छे सो हेर्नलाई? सो नै हेरिराख्ने, सधैँ कामै नगर्ने, कमाएको पैसा सबै सघाउने, अनि त्यो त पनि हुँदै भयो नि, त्यो हाउडे कुरा भयो क्या। अनि टिकट पनि बिक्दैन, अनि अर्गनाइजर टाउको दुखाउँछन्, अनि महिनामा एउटा सो गर न बबाल गर, त्यसो पनि गर्ने हो त नि।
त्यही भएर
दिनकै हप्तै पछि सो राखेपछि त साइको कुरा भयो नि त्यो त। अनि कहाँबाट मान्छेलाई पनि पैसा भन्नु पऱ्यो नि खर्च गर्नलाई। अब जापानिज त हेर्न जाँदैन तिनीहरूको सो, नेपाली नै जानु पऱ्यो। नेपालीलाई कहिले काम गरेर घर पठाउँ भन्ने छ भने कहाँबाट त्यस्तो नि हुन्छ त। त्यो चाहिँ नसोच्ने, खालि सो मात्रै गऱ्यो, अर्गनाइजर चाहिँ खालि म कमाउँ म कमाउँ भनेर सोचेर नि हुन्छ त।
होइन भन्न खोजेको अर्गनाइजर्सहरूले पनि अब एकदमै सोचेर अलिकति नलेज लिएर अलिकति स्टडी गरेर चाहिँ सोहरू बनाउनु पर्यो भनेको।
यो मान्छे, यो झुन्ड, यो ग्रुप के को लागि उपयुक्त छ, यो मान्छे फनी छ तर कुन फर्मेटमा फनी छ, यो मान्छे स्किलफुल छ तर कुन फर्मेटको स्किलफुल हो, त्यो मान्छेलाई उता लिन मिल्छ मिल्दैन होइन। लेफ्ट विङ्गरलाई राइट विङ्गरमा खेलाउन मिल्छ मिल्दैन, जहिले पनि उसको राइट फुट पर्छ, लेफ्ट विङ हो उसको, लेफ्ट फुट हो, त्यो हिसाबमा आफूले आफ्नो सबै चिज विचार गर्नु पऱ्यो नि त, कसको पोजिसन कहाँ के मिलाउनु पऱ्यो राम्ररी। अब जताभावी यसको लागि यसलाई यसलाई दामी हुन्छ भनेर सोचेर हुँदैन, मिलाएर बेकार भएन हाम्रो लफडा पनि ब्रो, बेकार मेरो पैसा खर्च भयो। किनकि अब म बुढीहरूसँग जाने उनीहरू पनि अप्लाई गऱ्यो अनि अननेसरी
ए अन्त है
भिजा आयो?
ह्यासल आएन भिजा।
एकैचोटि मिलाएर बुढीहरूको आएन, हाम्रो मात्रै आयो।
ए
अनि म चाहिँ यो इभेन्टै नभइदिए हुन्थ्यो भनेको नभइदिएर ऊ भन्छ कि कतिसम्म होला
कतिसम्म चुतिया हुन्छ मान्छे।
अनि के अरे एनपिएल पनि स्टार्ट हुन लाग्यो नि फेरि नेपालमा।
एनबिए।
एनपिएल
ओके एनपिएल हुन लाग्छ अरे कहिलेदेखि? रमाइलो यार,
चाँडै चाँडै।
कस्तो दामी, मलाई यस्तो रमाइलो लाग्छ एनपिएल त।
म त फुल सिजन टिकट लिन्छु नि, कहाँबाट लिने हो बरु?
म त अब यो वर्ल्ड कप के वर्ल्ड कप हो र त, एनपिएल हो क्या मेन त।
एनपिएल हो नि यार यो त यार, कहाँबाट लिने टिकट?
आम्बो एभ्री गेम हेर्छु म त एनपिएलकोमा, वाइल्ड रमाइलो हुन्छ।
खतरा यार एनपिएलमा भन्नु
तपाईँहरू पनि आउनुहोस् एनपिएल, योपालि चाहिँ वाइल्ड चियर गर्नुपर्छ एनपिएल, हरेक गेम हामी जान्छ नेपाली भएपछि एनपिएल।
एनपिएल।
मैले अस्ति कन्टेन्ट बनाएको थिएँ नि त त्यहाँ गएर
ए
ओके
एनपिएलको, कस्तो रमाइलो भयो।
अहिले कामै पाइयो, अहिले कामै पाइयो
I mean like कामै पायो भने त्यही कामै थियो भन्नु खोजेको, कन्टेन्ट कामै थियो।
कन्टेन्ट बनाउने, पैसा पायो त रमाइलो भइहाल्छ नि। फ्रीमा गर्नु पऱ्यो भए पो थाहा हुन्थ्यो त,
होइन मलाई फ्रीमा गर भन्यो भने मैले गरिदिन्थेँ होला त्यो, किनभने मलाई होइन साँच्चै मैले सिरियसली भनेको, मलाई पारस दाइले डिरेक्टली मेसेज गर्नु भयो होइन, म त त्यतिमा नै खुसी भइसकेको थिएँ कि ओइ पारस
गर्थिस् यसले फ्रीमा कहीँ गर्थ्यो होला।
पारस दाइले
दाइलाई के अरे पारस खड्कालाई म थाहा छ भन्ने टाइपको। तपाईँहरूले पहिला एनपिएल उ गर्थ्यो गर्दैन थियो, फलो गर्थ्यो गर्दैन थियो?
फलो त्यहीँ बस्ने हो।
अरे के हामी त्यहीँ बस्थ्यौँ, अब यति फलो गरेर हामीलाई स्टकर भन तिनीहरूले।
अनि एनपिएल त हामी हेर्थ्यौँ, सिजन टिकट लिनु खोजे हो मैले, तर अलिक महँगो रहेछ अनि लिएन।
तपाईँ त एउटा गेम हेर्न गएको थियो क्या त?
ए हेर्नु पनि गएँ सुदूरपश्चिमवाला हेर्न गएँ, जसमा चाहिँ सुदूरपश्चिमको जित
गेम हेर्न गएको थियो त। राम्रो हुन्थ्यो भए, राम्रो हुन्थ्यो।
भए। अनि त्यसपछि मेरो बुढी पहिला क्रिकेट प्लेयर हो, मेरो श्रीमती। अनि
कुन चाहिँ वाला?
कुन चाहिँ वाला?
चारवटा छ त, एउटा त कुन चाहिँ थाहा पाउनु पऱ्यो नि त।
कुन चाहिँ वाला भन्नु, त्यही क्रिकेट खेल्नेवाला नि हो।
अब त्यो चारवटा मात्रै जसले क्रिकेट खेल्छ त्यसको बारेमा कुरा गरेँ होइन।
क्रिकेट, भलिबल, फुटबल र एउटा टेबल टेनिस हो मेरो।
चारजना स्पोर्ट्समा त एकदम लगाव छ स्पोर्ट्ससँग,
होइन तर भाउजू यार, मन्सा भाउजू यार, how do you handle him?
स्पोर्ट्समा
त्यही भएर त घरबाट निकालिदिन्छ त बिहानदेखि छोरा पनि हुन्छ भने त बहाना बनाएर दिनभरि अफिसमा रह भनेर।
भ्वाक भ्वाक लात्ती हानेर म त धेरै बोलेको लात्ती हानिदिइहाल्छु
आम्बो
भनेर भन्छ उसले अरूलाई।
तर होइन जे जस्तो भए पनि होइन उत्सव दाई मन्सा भाउजूसँग चाहिँ अति डराउँछ यार।
लड्नु परेन,
त्यो कुरा चाहिँ एकदम राम्रो लाग्छ मलाई।
बुढीसँग डराउनु परेन, बुढीसँग नडराए त बर्बाद हुन्छ।
पर्यो।
बर्बाद हुन्छ।
किन भन्दा अब बाबामासँग डर लाग्दैन हेर है, कोहीसँग डर लाग्दैन। एउटा लोग्ने मान्छे कोहीसँग डराएन भने बर्बाद हुन्छ। त्यही भएर बुढीसँग डराउनुपर्छ, एकदम भ्यालिड चिज हो त्यो। फेरि अर्काको बुढीसँग डराउनुपर्छ अरू कुरामा, तर मेन जिन्दगीमा चाहिँ आफ्नै बुढीसँग डराउनुपर्छ।
So do you think like हुँदैन बिहा भइसकेपछि चाहिँ your life चाहिँ अलिकति केही टर्निङ लिएको, अलिकति राम्रो टर्निङ लिएको जस्तो लाग्छ?
त्यही भएर त डराउनुपर्छ भने पहिलाको जस्तो बानी बेहोरा सबै यथावतै छ, बुढीले थाहा पाउँदा भने डराउने।
सेफ खेल्नलाई।
त्यही हो, केही पनि चेन्ज भएको छैन पहिलाको काम, ताल व्यवस्था सोच्ने तरिका सेम त्यही हल्लुड कलेजवाला जस्तै छ। अझ यो कुरा बुढीले थाहा पायो भने त मलाई त निकै मच्योर भनेर पो बिहे गरेको हो त त्यसले। त्यही हो, त्यसमा डराएर बस्नुपर्छ अनि त्यसरी चल्छ। हो भने
त्यही कुरामा चाहिँ डराएको अरे होइन?
तर एउटा केटा मान्छे आफ्नो केटा मान्छे पहिला जस्तो भएर चेन्ज भयो भने त बरु पागल भइहाल्छ नि, हिल गो म्याड। त्यो जति पनि साथीभाइहरू छन् जो बिहे गरेपछि चेन्ज भयो नि, पागल बगाउँ तिनीहरू।
घरमा भित्तामा हान्दै बस्छन् तिनीहरू पनि।
आइसे अनि जो जतिजना खुसी छन्, जो केटाहरू जस्तै छन् नि, तिनीहरू मोज पनि गरिरहेको छन्, बुढीसँग डराइ पनि रहेछन् थाहा पाउँछ भनेर। Because is that still that kid क्या, बुढीले कुन दिन थाहा पाउँछु म त्यही 22 वर्ष कलेज केटा हो भन्ने।
So you are more than के अरे ब्लेस्ड जस्तो लाग्छ टु गेट मन्सा भाउजू।
म त बिहान रमाइलो छ मलाई त।
बिहान पुजै गर्छु होला।
बिहान त के गर्छु तँलाई किन भन्नु म,
अघि त सबै कुरा केसी होइन होइन गर्दै हुनुहुन्थ्यो त, अहिले चाहिँ किन झुटाएको नि होइन?
यो कुरा पनि भन न होइन।
बिहान त के गर्नु र, बिहान उठ्ने बित्तिकै सुरुमा चाहिँ रिस उठ्छ, त्यसो आफ्नो मनलाई सम्झाउँछु, त्यही हो। के गर्नु त अब।
क्षितिजको चाहिँ के छ
के ए दामी छ मेरो
म्यारिड लाइफ कस्तो भइरहेछ, के भइरहेछ?
उसको त यिनीहरू कहाँ जान, घुम्न जान्छु भन्न, कहाँ घुम्न जान्छु?
म्यारिड लाइफ यार, नाइस छ। मेरो पनि त्यही हो, रमाइलो गर्ने भन्नु, घुम्ने सुम्ने रमाइलो गर्ने राम्रो ठिक छ।
उसको त चिल छ नि, बुढीलाई आश चिल छ है, उसले बुढीलाई जे भने बुढीले पत्याउँछ, यसले जे भने पत्याउँछ,
बुढी पनि बिहान 6 बजे अफिस गइहाल्छ, 2 बजे आइपुग्छ, 2 बजे नै हामी जिम सिम गरेर बेलुकी आइपुग्छ, म पनि आफ्नो हिँड्न पाउँछु, कति आनन्द छ, रमाइलो छ हाम्रो।
कस्तो चिल छ उसलाई त।
बुढी अब मेरो त सुगर मम्मी अहिले त।
अति रमाइलो।
ऊ मेरो सुगर मम्मी हो अरे होइन?
सुगर मम्मी हो नि ल, अहिले विदेश लाँदैछ उसले घुमाएर,
सुगर मम्मी। पर्सि अब जाँदैछु घुम्नलाई यसो 9-10 दिनलाई
ए वा, कहाँ जान्न?
विदेश।
विदेश विदेश।
विदेश त इन्डिया पनि हो नि।
इन्डिया विदेश होइन आफूले भने होइन अघि भर्खर।
अघि भर्खरै तिमीहरूले त्यही भनेको होइन, तर विदेश त विदेश हो भनेर
ए ओके ओके, पढ्नको लागि पो विदेश, इन्डिया हो त। इन्डिया इन्डिया विदेश हो।
फेरि अब के भन्ने, अब मालदिप्स, श्रीलङ्का एकदम अब बिच,
है। जापान पनि गएर आयो अस्ति नै।
जापान रे आमा, जापान पनि पुगेर आएँ म एकचोटि माया कसम।
जापान गएको थिएँ तर
अस्ति थाइल्यान्ड पनि पुगेर आएको होइन, योपालि त मालदिप Sri Lanka जाँदैछु अब।
Maldives, Maldives, I'm going to Maldives and Sri Lanka.
oh वा, तर होइन तपाईँहरूको लाइक म्यारेज देख्दाखेरि चाहिँ I feel like हुँदैन, you guys are really happy in your marriage. अनि भनौँ न जो पनि तपाईँको पार्टनर हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ जस्तो तपाईँहरू छ त्यस्तै नै एक्सेप्ट गरेर you guys are living your life to the fullest जस्तो पनि लाग्छ कि।
हो हो हो, अप्सन छैन त।
अप्सनै छैन त अरू त, अप्सनै छैन त अनि।
अब बेको भोलिपल्ट भन्थेँ मैले, हेर न बेबी भनेर सबै कुरा, अब के गर्नु।
के होइन, तपाईँले त बिहा अगाडि नै भनिसकेको थियो त
अनि म त आफ्नो एकदम सबै चिज खुलस्तवाला मान्छे हो।
मैले पनि बिहा गर्छ भनिसकेको छु।
तर म फर्स्ट डेट त्रिसारा गएँ यार, त्रिसारा मेरो जस फर्स्ट डेट त्रिसारा गएको बुढीसँग।
फर्स्ट डेट। अनि
झन्डै सबै डेटमा त्रिसारै जान्छु भन्न लाग्यो।
ए त्यही सेफ त खेल्नु पऱ्यो नि, झुकिँदा त डेट रङ भयो भने त बर्बाद भयो नि त नि, अर्को ठाउँ थियो भने त। त्यो पनि राम्रो राम्रो approach हो है लाइफलाई।
ओ my God,
so anyway र thank you very much guys for coming here.
Thank you very much.
मैले तपाईँहरूलाई यहाँ बोलाउनुको मेन उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ तपाईँहरू कोही अब you were one of them होइन, you guys were one of them कि जसले गर्दाखेरि चाहिँ मेरो पडकास्टमा भ्युज आएको थियो, अनि पछि people like
Of course.
खतरा यार, दामी ब्रो।
it, अनि त्यसपछि सब्सक्रिप्सन बढेको थियो। सो त्यही कारणले गर्दा चाहिँ I just wanted to thank you guys.
हामीलाई त खुसी, एउटा खुसी कस्तो भन्दाखेरि त्यो भयो जुन त्यो माइलस्टोन पुग्दा मजा आउँछ नि, आयो पनि होला तपाईँलाई होइन?
Thank you very much. फेरि यस्तो पनि हो कि हामी जहाँ गयो त्यहाँ चाहिँ भ्युज आउँछ कि, हाम्रो आफ्नोमा हाल्दा चाहिँ कसैले हेर्दैन ला, आमा के के खुस्किन्छ चाहिँ मान्छेहरूको के हो के हो बुझ्दै सक्दैन।
अँ कुछ एल्गोरिदम का बकचोदी है भाई,
त्यही भएर जहाँ गए पनि सबैको भ्यू आउँछ कि, हामीले नि दुईजना नै आफ्नै च्यानल बसेर हेर्दा गर्दै
एक के बाद एक के बाद एक स्कैंडल, एक के बाद एक स्कैंडल, खत्म हो गया मैं जो।
त्यही त्यही अर्काको विषयमा गर्दाखेरि त्यो च्यानल भुर्र गयो, आफ्नैमा कति गर्छन् उहाँको कसम।
तो मैं दिल से बोलता हूँ सभी येलो कार्ड पॉडकास्टर वाले सब्सक्राइबर को चिल पिल को सब्सक्राइब करें,
येलो कार्ड रे,
येलो कुछ भी येलो बल्लो और फिर येलो ब्ल्याक वाला podcast, yellow box TV, yellow box podcast hosted by Suchita.
येलो ब्ल्याक।
नेपालमा केटाहरू मान्छेहरू के भयो केटा मान्छेहरू तिमीहरू के भइरहेको, अति भयो यार गाइजहरू। कोही राति राति फोन हान्ने, कोही के कुरा गर्ने, कोही के गर्ने, कोही जहाँ पाए त्यहीँ मुद्दिने, के हो यो? What is this going?
होइन सिरियसली, अझै को को एउटा मान्छेले त अझै एआई हो हुनसक्छ त्यो भनेर भनिरहेको थियो यार, कुन चाहिँ मन्त्रीले यार।
तर अब त्यसलाई अब त्यही त, म त
हुनसक्छ, थिएन कि अब हेर्नु चाहिँ।
आशिकाजीले पनि त्यही अवस्थामा मान्छे भेट्या हो होइन। उहाँले चाहिँ अब सोसल रिफर्म भयो, मान्छे त्यही भएर ट्रमाटाइज हुनसक्छ मान्छेहरू, कतिजना ए लाज लाग्दो मान्छे भने उसलाई रिसाउन सक्छ, कोही आफू सेल्फ ट्रमाटाइज हुन्छ, त्यही भएर त पब्लिकमा मुत्न पाइँदैन। त्यही भएर त्यो मुद्नेवाला एङ्गल कसैले चाहिँ उहाँलाई प्रोटेक्ट गरिरहेछ भने पनि त्यसरी गर्दा ट्रमा भयो उहाँलाई। सो उहाँलाई
it's not के अरे he was peeing मात्रै होइन कि एज पर the girl होइन, उसले चाहिँ खोलेर नै उसको पछि पछि आइरहेको थियो जस्तो कुरा गरेको हो क्या त्यो।
मुद्दै हिँड्दै थियो कि, मुद्दै हिँड्दै थियो कि
नो he के अरे took out his private thing अनि पछि सो टु that girl रे क्या।
पब्लिक बनाइदियो मासाले,
प्राइभेट पार्टलाई चाहिँ पब्लिक बनाइदिएको कारणले गर्दाखेरि चाहिँ she got अलिकति स्केयर्ड। अनि त्यसपछि चाहिँ मलाई तर होइन,
कस्तो अलिकति स्केर्ड, धेरै स्केर्ड भन्थ्यो
वाइल्ड स्केट भयो भने।
मलाई पनि कस्तो लाग्छ, पहिला पहिला हामी स्कुलहरू जाँदाखेरि के होइन, मैले पनि मेरो साथीहरूले कतिचोटि भनेको सुनेको छु कि यस्तो चिजहरू हुँदैन, त्यो बसमा त्यो बाहिर निस्किने बेलामा
लगभग धेरैजना मान्छेहरूले त्यो चिज फेस गरेको हुन्छ, किनकि गाड त्यो कलेजमा
फेस गरेकै छ कि।
अरे हामी त केटाहरू टोइलेट जाँदाखेरि यसरी बस्छौँ, कसैको देखिहालिन्छ भने त उसले त देखाउँदै हिँडेपछि त तनाव भयो नि त्यो त। हामी त यस्तो हो नि।
तर भन्न खोजेको छ भने केटीहरूलाई चाहिँ हुँदैन त्यो भन्न खोजेको मेसेन्जरमा पनि पिक्चर्सहरू क्या, डिक
के भन्न खोजेको तिमी?
ठिक छ, उसलाई त्यो भन्न अप्ठ्यारो लागेको, वो
पिक्सहरू होइन, त्यो भन्न नमन लागेर
त्यति गाह्रो भयो होला त्यसलाई
बोले
मैले खालि
होइन।
कि
अबे लौडाका फोटो भेजिरहेको था अब।
अलिकति उ भएको
ल हामी सजिलो बनाइदिन्छौँ, तिमी भन न, हामी सजिलो बनाइदिनु ल।
होइन, त्यो त्यस्तो त्यस्तो पिक्चर्सहरू पठाउने, जे पायो जे पायो त्यो मेसेजेसहरू पठाउने। पहिला पहिला त्यो मेसेन्जर्सहरूमा त होइन त्यो क्लिपहरू हुन्थ्यो कि खोल्यो कि अब पहिला पहिला त त्यो
अँ आवाज आउने।
सरप्राइज मदरफकर टाइप।
रिक्वेस्टमा जाँदैन थियो नि त, त्यो सबै चिज नै एकैचोटि आउँथ्यो नि त पहिला।
पाँचजनालाई सेयर गर्नुहोस् न, तपाईँको दिन नराम्रो हुन्छ भनेर डिक पिक पठाइदिने क्या।
हो त्यस्तै त्यस्तै खालके गरेर त्यस्तो त्यस्तो खालके मेसेजेसहरू आउँथ्यो कि, त्यस्तो भिडियोजहरू आउँथ्यो कि ट्रमाटाइज हुँदैन मान्छे।
अँ यार
हुन्छ नि,
अझै म त अलिकति ठुलो, अलिकति अस्ति भर्खरै मात्रै एक कति 8 महिना पनि भएको छैन, 8-9 महिना भयो होला होइन।
म्याच्योर म्याच्योर।
इन्स्टाग्राममा एउटा बुढोले मलाई पठाएको के, म त्यो भन्न खोजेको बुढो मान्छेले म पठायो।
बुढोले बुढोले पठाएको कति वर्षको?
उसको फेरि सबै प्रोफाइलहरू चेक गर्दाखेरि चाहिँ उसको नातिसम्म पनि छ के।
तिमीले त्यही त मैले भने, मैले पहिला पहिला बच्चाहरूलाई मोबाइल नदेऊ भनेर हल्ला गर्थेँ। अब म के भन्दैछु आजकल भने बुढापाकालाई मोबाइल नदेऊ।
बुढापाकालाई नदेऊ महाकसम, मोबाइल त बुढापाकालाई दिने न, साइको हुन्छ महाकसम।
जिन्दगीभर धर्म गरे मान्छेले त्यो हेरेर लास्ट एक वर्ष कुकरमा गएर मर्ने भयो।
अनि जे पाइ त्यो मेसेजेसहरू पठाउने यस्तो यस्तो चिजहरू गर्दाखेरि चाहिँ तपाईँहरूलाई यस्तो कस्तो फिल हुन्छ भने ह्या त्यति त गरेको त जस्ट इग्नोर अर ब्लक भनेर भनिरहेको हुन्छ कि।
जिन्दगीभरि केही नदेखेर हिँडेको मान्छे है
मैले त्यो पिक्चरै होइन अझ अलिकति ब्लर गरेर मैले मेरो सोसियल मिडियामा हालिदिएको थिएँ कि। अनि मलाई कतिजना मान्छेहरूले चाहिँ ह्या जस्ट इग्नोर, यस्तो मान्छेहरू त कतिजना हुन्छ यान त्यान भनेर भनिरहेको थियो कि। तर इग्नोर कति कति चाहिँ इग्नोर गर्ने हो त, कतिचोटि चाहिँ चुप लाएर बस्ने हो त?
त्यस्तो मान्छे भने चाहिँ कस्तो बेकुफ मान्छे हो भन्दाखेरि जस्तो कोठाभित्र फोटो खिच्छ, कसैले देखाएको छैन, खुचुक्क फोटो खिचेर अनि समाजमा होइन त्यो केटीलाई पठाउँदा त्यहाँ पनि कसैले थाहा छैन, म चाहिँ चुटुक्क पठाइदिन्छु भन्ने टाइपको मान्छे हो क्या।
समाजमा पठाइदिने।
So those are kind of person. कसैले चाहिँ कोही अशक्त मान्छे देख्यो, ऊ एक्लै छ, यसो यताउति हेरेर गर्ने खालको मान्छे हो क्या त्यो। त्यो that is very slips. त्यही भएर अब अघि त्यो उसले मुत्याए भए पनि उसले छोप्ने प्रयास पनि गरेन होइन, उसले त्यो पनि गरेन, उसले त्यो अभद्र व्यवहार हो भनेर पनि गरेन। सो कतै न कतै केही न केही डुवलमा अथवा उसले त्यो नियतै गरे पनि there are lot of things to be asked. अब म चाहिँ के भन्छु भन्दाखेरि लाई डिटेक्टर टेस्ट हुन्छ एउटा होइन, लाई डिटेक्टर टेस्ट गर्ने भने मान्छेले लाई डिटेक्टर टेस्ट नगर्ने भन्ने पनि पाउँछ। लाई डिटेक्टर टेस्ट गर्नु त सर भन्दा गर्दिनँ म भन्दा त्यहीँ भयो भने कुरो पछि कुरो थाहा भयो भने त्यहीँ भएन।
फसिगयो नि।
Simple as that. So lie detector test हान्नुपर्छ त्यस्तो बेलामा।
नेपालमा आइसकेको छ र त्यो सिस्टम छ नेपालमा?
छ नि, चाहिहाल्यो नि। पोलिग्राफिक टेस्ट त अहिले हो र ब्रो।
छ पोलिग्राफ टेस्ट?
छन त छ, तर खोइ कहाँ युज गरेको छ छैन थाहै छैन।
पोलिग्राफिक टेस्ट भनेको कम्प्युटर सम्प्युटर केही नहुनुभन्दा धेरै अगाडिको त्यो इमोसन रिडिङवाला त्यो के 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 त्यो I think अहिले त बवाल भइसक्यो।
नेपालमै छ कि छैन भन्ने खोजेको त हुन त होला, बाहिर त छ कि।
अहिले नेपालमा सजिलो कुरा होला नि त्यो लाई डिटेक्टर टेस्ट हुनुपर्ने
त्यो लाई गर्दाखेरि चाहिँ हाम्रो यो नसाहरू एकदमै फ्लक्चुएट हुन्छ अरे नि त, केही न केही फ्लक्चुएट हुन्छ अरे,
केही न केही
हार्टबिटहरू बढ्छ यताउता, त्यही हो।
हार्टबिट्सहरू पनि फ्लक्चुएट हुन्छ अरे, अनि त्यसले गर्दाखेरि चाहिँ थाहा पाउने हो भनेर भन्छ नि त।
स्याल छ भने थाहा पाउँदैन, स्याल छ भने त त्यस्तो थाहा हुँदैन।
नर्मली कुरा गरिरहेको छ भने होइन, फेसियल एक्सप्रेसन र भित्रीको त अर्कै हुन्छ नि त।
भित्रको अर्कै हुन्छ।
मलाई गऱ्यो भने त सक्दैन है लाई डिटेक्टर टेस्टले।
ए ब्रो, सिआइए एजेन्टहरू फर्स्ट
म खतरा हो सिआइए एजेन्ट भन्दा नि के भन्न त छैन नि,
हामीलाई त्यो लाइ डिटेक्टरै लाउनुपर्छ। कसैले झ्याप यसरी बल्छ ल भन् त भने सबहरू बोकिहाल्यो,
त्यो पनि हो है।
अनि अर्को कुरा चाहिँ के, केटाहरूलाई मात्र होइन, केटाहरूलाई मात्र किन पब्लिकली सुसु चाहिँ च्याप्न आउँदैन भनेको खोजेको
च्याप्न आउँदैन मतलब।
च्याप्न त आउँछ नि, त्यो च्याप्दा च्याप्दै अर्को दुइटा पनि च्यापिन्छ। अनि
होइन, मैले सिरियसली सोधेको, किनभने केटीहरूलाई पनि त टोइलेट आउँछ नि त, तर केटीहरू जहाँ पाइ त्यहीँ गएर सुसु गर्न जान्दैन नि त भन्नु खोजेको क्या।
मैले पनि सिरियसली भनेको नि हो कि
अनि केटाहरूले पनि त्यो एउटा डिग्निटी त मेन्टेन गर्नुपर्छ नि त भनेर भन्नु
त्यो
त्यो त पर्छ।
खोजेको।
अब त्यो मोर अफ अ डिग्निटी भन्दा पनि त्यो म त्यो बायोलोजिकल्ली बिल्डअप भएको पनि होला। अब there is something that comes out हाम्रोमा, there is something coming out of our body होइन, अनि त्यो हिसाबमा त्यो होल्ड गर्न गाह्रो हुन्छ। लेकिन now it's already out of the body. हाम्रो त त्यो ट्युबमा हुन्छ नि त लास्टको कुरा त
तिमीहरूको यहाँ हाम्रो चाहिँ हिँड्दा पनि भएपछि त त्यो मोसन भयो क्या त्यो ट्युबको।
हिँड्न हुन्छ कि केटाहरूलाई पिसाबलाई रोक्न गाह्रो हुन्छ भने मान नि यार।
पिसाब रोक्न गाह्रो हुन्छ मैले माने, तर अलिक पहिले आउने बेलामा नै त कतै कतै जान सक्थ्यो होला नि त, रेस्टुरेन्ट्सहरू के अरे गएर कफी नै खाने हो कि एउटा के भनेर।
अरे बाटोमा मुत्ने त म बाटोमै मुत्छु भने त हिँड्दैन नि कोही पनि, पहिले नै बिचमा पो फाट्टो भएर पो हुन्छ त।
अनि साइकोलोजिकल पनि हुनसक्छ भने बायोलोजिकल त्यो हो होइन, त्यो दुइटा डिफ्रेन्ट अर्गन र त्यो
त्यो त जाँडेहरू खाएर पार्टी पार्ट भोजेर भन्छ मा आज त बाटोमा मुत्दिनँ टाइपको पनि हुन्छ नि कोही कोही चाहिँ फेरि मान्छे।
सो एउटा चाहिँ साइकोलोजिकल जस्तो केटाहरूले बाटो मुत्यो के भयो त भन्ने हिसाबमा मुत्दाखेरि साइकोलोजिकली अब जहाँ बाटो देखेँ त्यहीँ मुतायो गर्न मन लागिसक्यो, किन psychologically it's okay to move pee in everywhere भने जस्तो भएपछि त मलाई पिसाब लाग्यो त्यहाँ मुत्न मिल्छ भने त मुत्ने ठाउँ आइसक्यो भन्छ दिमागले, मुत लाग्यो क्या, अब चाप्नै सक्दैन।
त्यो त बच्चैदेखि बाबाआमाले कतै लगेर यहीँ मुत्यो भनेर चाहिँ हुँदैन जहिले टोइलेट जानुपर्छ भन्ने दिमाग बनाइदिएको भए।
तर केटी मान्छेले हो केटी मान्छे जहाँ त्यहीँ मुत्न मिल्दैन। सो उनीहरूलाई थाहा छ साइकोलोजिकल जहाँ त्यहीँ मुत्न मिल्दैन। सो उनीहरूलाई पिसाबै आए पनि प्रपर ठाउँमा जानुपर्छ भनेर दिमाग ट्रेन भइसकेपछि you able to control.
हो एक्ज्याक्टली, train भइसक्यो केटाहरूको त भएन क्या ट्रेन कहिले पनि।
तर त्यसको अब ल ठिकै छ, केटी मान्छेहरूको लागि चाहिँ के अरे टोइलेट नबनाए पनि केटा मान्छेहरूको लागि चाहिँ पब्लिक टोइलेट चाहिँ एकदमै नेसेसरी भइसकेको छ, because it's
देख्यौ त्यही ब्रो।
दुइटैलाई छ, दुइटैलाई
getting too much. किनभने बाटै पछि धेरैजना मान्छेहरूले चाहिँ यतिकै पब्लिकली चाहिँ टोइलेट गरिरहेको त्यति यतिकै पनि देखि नै रहेको हुन्छ कि
र हामी इक्वालिटी चाहन्छौँ,
दुवैको होस् टोइलेट चाहिँ।
होइन।
टोयलेट दुवैको होस्।
अब यतिकै पनि पब्लिक टोइलेट बनिरहेको छैन नि त, धेरै केटाहरूको लागि मात्रै भए पनि प्लिज बनाइदेऊ भनौँ खोजेको
त्यो त छैन, त्यो त छैन, त्यो त छैन।
केटाहरूलाई पब्लिक टोयलेट नै बनाउनु पर्दैन, जस्तो एउटा सानो पोल जस्तो बनाएर यसो टाउको छोप्ने र त्यो यस्तो गऱ्यो भने सर मुजा ट्याप।
माथि र तल दुइटा पल बनाइदियो होइन, यता टाउकोतिर कसले मुत्यो पनि थाहा छैन, केले मुत्यो पनि थाहा छैन।
माथि तल दुइटा पल बनाइदियो होइन, कसले मुद्यो भने थाहा छैन।
बेस्ट।
सिम्पल छ हाम्रो लागि। अझ कसैको तपाईँहरूले केटा मान्छे कुकुर हो भन्नुहुन्छ भने एउटा खुट्टा उचालेर मुद्ने खालको स्ट्यान्ड बनाइदिनु न,
होइन।
त्यो पनि हुन्छ बेस्टमा
भइहाल्यो त, बेस्ट।
होइन, तर पब्लिक टोइलेट चाहिँ एकदमै नेसेसरी छ। म एउटा चिज गएर कुरा गरिरहेको छु, यिनीहरूले के के भनेको छ भन्दा।
अरे तिमी टोइलेट भने टोइलेटमा मुत्ने र हग्ने त अरू केही कुरा हुन्छ र? त्यही त हो नि, हामीले पनि त्यही कुरा त गर्दैछौँ नि।
किन? अरे भाइ साहब बहुत चीज होता है टोयलेट में, पब्लिक में ही होता है।
पब्लिकमा चाहिँ, पब्लिक टोइलेटमा चाहिँ अलिक फोहोर हुन्छ क्या त।
गए हो का पब्लिक?
सो पब्लिक टोइलेट चाहिँ एकदमै नेसेसरी भइसकेको छ होइन, एकदमै पहिल्यै नै भइसकेको थियो, अहिले त झनै नेसेसरी भइसकेको छ।
एकदम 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 एकदमै अहिले त झनै
र प्लस के अरे बिच बिचमा एउटा के भनिरहेको थियो भन्दाखेरि चाहिँ रेस्टुरेन्टले चाहिँ फ्री युरिनेसनको लागि चाहिँ आफ्नो टोइलेट दिनुपर्छ भनेर भनेको थियो। तर किन दियोस् त उनीहरूले? Because उनीहरूले पनि त सफा गर्नु पर्यो, आफ्नो स्टाफ खटाउनु पर्यो, आफ्नो सामानहरू युज गर्नु पर्यो नि त त्यहाँ। किनभने जसले पनि आएर युज गरिसकेपछि त्यो हरेक टाइम त मप गर्नु पर्यो होला, क्लिन त गर्नु पर्यो
एक्ज्याक्टली,
16.5 16 17,000 खर्च हुन्छ मन्थली मेरो क्लिनिङ सामानमा मात्रै।
होला। सी, सो त्यो चिजहरू भनेको चाहिँ त्यो चाहिँ गभर्मेन्ट साइडबाट गर्नुपर्ने चिजहरू हो नि त। किनभने पब्लिक टोइलेट अनि पछि ड्रिङ्किङ वाटर भनेको it's very एकदमै एसेन्सियल कुरा हो क्या होइन, किन्नु नपर्ने कुरा हो नि त।
किन्नु नपरोस् भन्ने कुरा हो, सबै सजिलो कुराहरू।
अब बाहिरतिरहरू जाँदाखेरि हरेक पाइलामा तपाईँले पब्लिक टोइलेट पाउन सक्नुहुन्छ, हरेक
मुतेको मुतैमा
पाइलामा ड्रिङ्किङ वाटर छ, मान्छेहरूलाई मात्र होइन कि जनावरहरूलाई पनि छ।
जनावरको टोइलेट छ कि छैन?
जनावरको टोइलेट भन्नाले यतिकै पब्लिक, I mean like ऊ छैन नि त, स्ट्रे डग्सहरू छैन नि त, स्ट्रे एनिमल्सहरू नै छैन नि त बाहिर।
पब्लिकमा पाउँदैन जनावरले पनि। ए ओके ओके,
त्यही भने अब मैले त्यही
एनिमल्सहरू छ भने चाहिँ आफ्नै घर पालुवा मात्रै हुन्छ क्या।
भने अब त्यो एउटा प्रब्लम एट ह्यान्ड भयो, स्ट्रे डग देख्यो, सबै स्ट्रे डगलाई महानगरले ल अब समातेर यिनीहरूलाई चाहिँ रेस्क्युमा लाने, ओके फाइन, त्यो एउटा प्रब्लम भयो। तर where are this stray dogs coming from, root cause के हो? स्ट्रे डग्स कहाँबाट आउँछ भन्दाखेरि मान्छेले
छोडिदिएपछि बढ्दै जाने,
आहा क्या राम्रो बच्चा म लान्छु घर भनेर लान्छ, बिस्तारै ठुल्ठुलो हुँदै जाँदा भुस्याउँदै जान्छ भुस्याउँदै जान्छ, अनि एक दिन यसो हेर्दा त ठ्याक्कै भुस्या देखिन्छ, लात्ती हान्छ मान्छेले, बाहिर आयो त्यो बढ्ने हो,
भुस्याउँदै जान्छ नि त्यो। त्यही त हो नि, त्यही भएर बढ्ने त।
इन्सेन्सिटिभ पिपल साँच्चीकै नै।
इन्सेन्सिटिभ होइन। अनि अब बुढो भयो के भयो, कुकुर पाल्न सकिनँ, कि बच्चा बाहिर गयो, म त सकिनँ, छोडेर आइदियो उता भनेर गाडीमा कुकुर छोडेर आउने बानहरू पनि छ, गाडीमा कुकुर छोड्न आउनेहरू मान्छेहरू। त्यस्तो मान्छेलाई के गर्ने होइन? त्यही हो, त्यस्तो
यस्तो मान्छे तपाईँलाई गाली दिनु हो, त्यही गर्ने हो।
हो,
गाडीमा आएको छ यार, कुकुर छोडेर गएको छ यार हाम्रो टोलमा यार, God damn man.
अनि मान्छेहरू साँच्चीकै नै अति नै इन्सेन्सिटिभ भइसक्यो यार। त्यो भिडियोजहरू देख्छु, इरफानको भिडियोजहरू देख्छु कि म,
अनि मैले चाहिँ अनि कुकुरलाई हेडफोन लगाइदियो भनेको स्क्यान्डल क्या।
गाई साईवाला अस्ति गाईको केस
अनि
गाईको त्यो एउटा बसले, एउटा कुन चाहिँ कलेजको बसले कुकुर किचेर गएको छ होइन, अनि त्यसपछि आफ्नो रिलको लागि भनेर त्यहाँ कुकुरलाई झुन्डाइदिएछ, फालिदिएछ, अति नै इन्सेन्सिटिभ भएन भन्नु खोजेँ कि।
अनि अब अर्को कुरा के हेर्नु पऱ्यो भन्दा म आफ्नो काममा गइरहेको छु, अब कुकुर फुत्त आइदियो, मैले अब ब्रेक हान्न भ्याइनँ यताउति भयो भने त्यस्तो चिज पनि हेरिदिनु पऱ्यो। सो त्यो हिसाबमा स्ट्रे डग कहाँबाट आउँछ, स्ट्रे डग कन्ट्रोल गर्नु पऱ्यो, स्ट्रिक्टर रुल हुनु पऱ्यो। तिमीले कुकुर पालेको छ भने त्यो कुकुर मऱ्यो भनेर सबै चिज गरेर पुरिसकेपछिको रिपोर्ट आएपछि मात्र त्यो चिज क्लोज भयो भन्ने भइदियो भने कुकुर पाल्न सक्छौ तिमीले। अनि मलाई बेबी पप्पी चाहियो भन्यो भने ठ्याम्म दुई थप्पड हान्ने कुरा सिद्धिन्छ त्यसपछि।
कुकुरहरूको इन्सुरेन्स गर्नुपर्छ बाहिरतिर।
पऱ्यो नि।
त्यो चिज गरिदिएपछि स्ट्रे डग हुँदैन, कुकुर हुँदैन। हामीलाई कुकुर पहिला प्रोटेक्सनलाई चाहिन्थ्यो, अब अहिले पोज दिनलाई चाहिएको छ। आऊ पिङ्की आऊ भनेको छ 2 महिनामा, त्यसपछि तेस्रो महिनामा पिङ्की त बाहिर। बस बुलसिट म्यान, त्यो नगर्नु हुँदैन।
पिङ्की समाज की हो गई।
पिङ्की ए पिङ्की समाज के हो गई, मलाई त्यस्तै फिल भएको थियो। मैले पालेको कुकुर क्या, पोखराबाट ल्याएको सानो भोटे वर्ष कुकुर होइन, फिमेलको डग होइन, एकदम माया गरेर राखेको मैले क्याम्पमा, अति माया गरेर राख्ने, अनि सँगै सुताउने सबै चिज गरेर छोरी जसरी पालेको। एक दिन हरायो, अनि कहाँ गयो काली भनेर तल गएको त अर्को एउटा कुकुर चाहिँ जोडेर बसिरहेको थियो, लौ न छोरी भइदिएर मलाई फिल भयो, त्यस्तो फिल भइरहेको यार,
काली तिमी किन यस्तो?
त्यस्तो फिलै भएको छ।
त्यो फिलै भयो मलाई यार, मलाई कस्तो मारिदिन्छु यसलाई भने जस्तो भयो। त्यो अर्को भालेलाई चाहिँ क्या, तर अब लास्ट ज्वाइँ बनाउनु परेको जस्तो भयो। तर अब डग लभर हो म होइन, कहाँ बिचरा ए फक के भएर मलाई
ज्वाइँ साहब पक्नुहोस् पक्नुहोस् भनेर।
पक्नुहोस् भनेर बिहा गर्दै।
ज्वाइँ साहब म हड्डी ल्याइदिन्छु, कहीँ नजानु है, नछुटाइबस्नुहोस्। The feeling I get it man, क्या ऱ्याक भइदिएर मलाई।
Yeah, I can feel that.
त्यसपछि मैले अब जाऊ छोरी जाऊ, अब तिम्रो यस्तै हो भनेर बेला बेला खाना आउने माइत अनि खाना दिने पठाएँ।
ए बाहिर बाहिरै बस्यो अनि
अब बाहिरभित्र बाहिरभित्र उसलाई मन लाग्यो बाहिर एकचोटि तर अति बवाल यार त्यो
ऊ घरमा ल्याउँदैन नि त त्यसपछि तिमीले मेरो ट्रस्ट तोड्यो छोडी भनेर।
ड्यान्जो चाहिँ कस्तो भन्दाखेरि होइन, अब ड्यान्जो चाहिँ अब ड्यान्जोले आउने बित्तिकै उसलाई बहिनी बनाइहाल्यो होइन। त्यसपछि ड्यान्जो चाहिँ वाइल्ड अल्छी क्या, अनि त्यो काली चाहिँ वाइल्ड बाठो क्या, कोही आयो यताउति सबतिर दौडेर गर्ने। अनि अब ड्यान्जो चाहिँ अब म आउनुपर्छ टाइपको क्या, ड्यान्जो चाहिँ ठुलो ग्रेट दिन्छ क्या। अनि अब उसले वाइल्ड गरेर त आउनुपर्छ त आउनुपर्छ त आउनुपर्छ त्यो भने चाहिँ, अनि ड्यान्जो लास्टमा गएर दुई चारचोटि वाउ वाउ दिने, अनि शान्त क्या, क्या मजा आउँथ्यो उसको त्यो लास्ट ठुलो भोकल क्या। मलाई त कस्तो लाग्थ्यो त्यसले माथि क्याम्पबाट भुक्दाखेरि होइन, त्यो अब बेसबाट भुक्दाखेरि त्यो तल जङ्गलको चितुवै तर्साउँथ्यो होला क्या।
त्यस्तो बेस छ
लामो जे पनि माथि चाहिँ जानुहुन्न भन्ने टाइपको क्या चितवनलाई क्या। मजा आउँथ्यो भाइलाई, रमाइलो थियो जिन्दगी।
होइन। तर पेट्स are really कसो भने केही एउटा त्यो स्ट्रेस लिएर म घर गएको छु भने पनि तिनीहरू देख्ने बित्तिकै एउटा गरेर पुच्छर मात्र हल्लाइदियो भने पनि।
घरको पेट पनि चाहिँदैन भने मलाई त भुस्या कुकुर म चलाउन जान्छु, बुढी चाहिँ अब छोरो छोरो छ नछौनु उसलाई भन्छ होइन। अब मलाई त त्यो कुकुर देखेपछि अब त्यो पुच्छर हाल्छ,
आफ्नो कुकुर छ
आफ्नै कुकुर छ त छौ न भन्छ होइन।
बाटोको किन?
मलाई त त्यो भुस्या कुकुर देखेर अब आयो भने मलाई छुनु मन लागिहाल्छ, त्यसो टाउको छुनु मन लागिहाल्छ। अब त्यो माया खोजेर आएको यसो छोइदियो भने ऊ त खुसी हुन्छ नि त, हात पछि धुम्ला होइन।
हो।
मलाई त त्यस्तो लाग्छ। अब त्यसलाई छोरा हात मैले चाटेछु हेर्न भन्ने, किन चाटे हात, त्यत्रो ठुलो मान्छे किन चाटे हात, त्यही भएर चाहिँ छुनु मिलेन हात भइहाल्यो नि। त्यस्तो हो म चाहिँ। सो मान्छेहरू चाहिँ अब हुनु पऱ्यो, अलिक सेन्सिटिभ हुनु पऱ्यो, केटा मान्छे सेन्सिटिभ हुनु पऱ्यो। जथाभावी आफ्नो त्यो झुन्ड्याउँदै हिँड्न मिलेन, देखाउँदै हिँड्न मिलेन, झुन्ड्याउन मिल्यो देखाउन मिलेन।
झुन्ड्याए पनि लुकाएर झुन्डाउनु पऱ्यो, देखाउनु भएन। अब त्यो झुन्डाउनु त अप्सन छैन, झुन्डाउनु बाहेक होइन, त्यही पनि अरू कुरा।
लुकाउनु सबै गर्नु। त्यो मुत लायो भने बरु, अब होइन लुगा मुत्दिनु न बरु, त्यसमा इज्जत रहेछ बरु अहिले त हेर्नुहोस् त।
लुगा मुदिनुहोस्, लुगा मुदिनुहोस् के त्यो त्यसमा इज्जत ए गाह्रो भयो त हजुरलाई, ए टोइलेट पब्लिक टोइलेट छैन कि अनि इज्जत त जोग्यो नि, बरु लुगा मुदिनुहोस् बरु।
अनि त्यसपछि अब समाजमा अलिकति आफ्नो साथीभाइ पनि अलिकति एकदम बोकापन्थी देखाउँछ, अलिकति केटी मान्छेप्रति अलिकति अर्कै खालको भावना राख्छ भने सम्झाउँ बुझाउँ, पहिला
बुझाउनुहोस्। म तपाईँलाई बुझाउँछु दाइ।
मैले धेरै ट्राई गरिसकेँ हजुर, मैले धेरै ट्राई गरिसकेँ।
सम्झाउनुहोस् बुझाउनुहोस्, त्यस्तो गर्नुहुन्न, यसरी चाहिँ त्यस्तो भावना राख्नुहुन्न भनेर।
दाइ छोडिदिनुहोस् यस्तो काम।
सो आफ्नो छोराहरूलाई सम्झाउनुहोस्, छोरीहरूलाई पनि सम्झाउनुहोस्। त्यो चिजमा एडभान्टेज छ भनेर त्यो एडभान्टेजमा युज गर्नु नलाउनु, छोरीहरूलाई पनि सिकाउनुहोस्। त्यो खालि छोरालाई मात्रै सिकाउने भन्ने त्यो लेडे गेवाला कुरा म गर्दिनँ। तपाईँहरू आफ्नो छोरीहरू पनि हुनुहुन्छ, छोरीहरूलाई पनि छोरीहरूको पावर छोरीहरूलाई राम्ररी थाहा छ होइन। केटी मान्छेको पावर वाइल्ड छ guys, you guys have the amazing power. So त्यो पावरको गलत इस्तेमाल नगर्नुहोस्।
पावरको अब्युज नगर्नुहोस्।
वाइल्ड पावर छ तपाईँहरूको, हामी जस्तोलाई बाल छैन, तर धेरै विक माइन्डेडहरू छन् जसलाई तपाईँहरूले घायल गर्नु सक्नुहुन्छ। रिमेम्बर, तपाईँको एक्सनले धेरै चिज हुनसक्छ। Do not spoil them, but always be beautiful
या कतिजनाले अब फेक एलिगेसन्सहरू पनि लगाइरहेको हुन्छ त्यो चाहिँ।
होइन। नगर्नु फेक एलिगेसन मात्र युज गर्ने देखेर अब होमवर्कको लागि राइटको लागि पठाऊ भन्दा त उही सजिलो भन्ने टाइपकोदेखि लिएर होइन, अब युज नगरौँ। उसलाई पहिले भन्नु, हेर रमेश, तिम्रो र मेरो कहिले पनि शारीरिक सम्बन्ध हुँदैन, पहिले भनिदेऊ।
मलाई सुरेश मनपर्छ भनेर।
तिमीलाई मैले खालि बाइकको लागि इस्तेमाल गरे हो, तर तिमीलाई मलाई बाइक पछाडि राखेर तिम्रो इज्जत हुन्छ भने तिमीलाई त्यति चाहिँ म औरावाला चाहिँ दिन्छु, म धेरै हल्ला नगर्नु, बाँकी जे कुरा नि म हो भनिदिन्छु।
तिमी मेरो ड्राइभर मात्रै हो।
होइन, त्यस्तो कुराहरू पनि हामीले देखि नै रहेको छ।
त्यो चेन्ज गर्नुपर्छ
भइरहेछ
We are not here just to
guys.
अहिले त, बढेको छ, वाइल्ड भएको छ अहिले त।
भने
हामीले चाहिँ केटा मान्छेलाई मात्रै दोष दिइरहेको होइन, केटी मान्छेहरूले पनि कति धेरै कुराहरू गरिरहेको छ, जुन चाहिँ कुराहरूले गर्दाखेरि चाहिँ मेन्टल्ली एकदमै डिस्टर्ब भएको केटा मान्छेहरू पनि छ होइन।
छ
र not just अब फेक एलिगेसन्सहरू मात्रै होइन कि अब यस्तो रिलेसनसिपकै कुराहरूमा पनि।
यत्तिकै क्या ए म चाहिँ त्यो टाइपको गर्दा पनि छ, don't do it man, and then don't use it.
ए
रिसैमा क्या यत्तिकै रिस उठेर
I scene देखिरहेको हुन्छ कति चिज, don't do it. अनि केटी मान्छे भनेर त अति बवाल चिज हो नि होइन। केटी मान्छेको स्वरूप अफिसमा काम गर्ने हुन्छ, जे पनि हुन्छ, तर मेन स्वरूप हामीले हेऱ्यो त एउटा आमा भन्ने चिज जुन एउटा अल्टिमेट पावर होल्ड गर्छ तिमीहरूले, अनि त्यो चिज हो। So like be beautiful always man, like respect yourself. आफूलाई जो पाए त्यो लेसर जे पाए त्यो भन्ने त्यो खोइ थाहा छैन, त्यो लास्टमा गएर कति चाहिँ सोझा सोझा केटाहरू हुन्छन्, सबसे भाँड भैलो बिग्रेकै केटाकोसँग जान्छ त्यो राम्रो केटी। के भए के भए
त्यही भने
के भयो त्यो
खै
त्यो
किक चाहियो नि लाइफमा,
we
लाइफमा किक चाहियो क्या, क्या दामी कुरा
किक चाहिएको केटा,
किक चाहिएको होइन कि यसो कस्तो भन्दाखेरि मदरली इन्स्टिङ्क्ट हुन्छ अरे कि होइन केटीहरूकोमा।
गरे।
अनि त्यसो कोही बिग्रेको मान्छे देखिरहेको छ भने यस्तो गरेर म सुधार्छु तिमीलाई भन्ने टाइपको चाहिँ त्यस्तो फिलिङ आउँछ अरे क्या।
यसलाई सुधार्छु भनेर।
त्यो भन्नु खोजेको अब कोही मान्छे एकदम नराम्रो भइरहेको छ, त्यो मान्छे चाहिँ अलिकति बिग्रिरहेको छ भनेर भन्यो भने चाहिँ होइन, यो मान्छेलाई त म सुधार्छु, मसँग त्यो पावर छ, यसले चाहिँ अब मैले भनेको मान्छ, त्यस्तो खालको फिलिङ आउँदो रहेछ क्या।
छे यस्ता
सुध्रेकै मान्छे पऱ्यो भने चाहिँ के हुन्छ त्यस्तो भएपछि? त्यो पनि बुझौँ न त।
सुध्रेकै मान्छे भयो भने त त्यसरी अट्र्याक्ट नै हुँदैन नि
बिगार दिन्छ नि केटीले, सुध्रेको केटा देख्ने बित्तिकै बिगार दिन्छ नि।
एट्र्याक्टै भएन। ए
ल यो मान्छे त प्योर रहेछ, घायलै भएर रहेछ अहिलेसम्म, यसलाई घायल बनाएर छोडिदिनु पऱ्यो समाजमा।
होइन। अलिकति मच्योर भइसकेपछि चाहिँ अफकोर्स केटीहरूले चाहिँ अब एउटा सेटल हुनुको लागि मेनलाई चुज गर्छ नि त।
लास्टमा चाहिँ होइन, लास्टमा चाहिँ होइन,
लास्टमा चाहिँ भन्न खोजेको मच्योरवाला अब यस्तो नि त, केटाहरू पनि त्यस्तै त हो नि, सबैजना त्यही हो।
सबैजना त्यस्तै हो।
किनभने गर्लफ्रेन्ड बनाउँछ कि ए राम्री छ या यस्तो छ भनेर चाहिँ गर्लफ्रेन्ड बनाउने, तर बिहा गर्ने चाहिँ तिमी बिहा चाहिँ तिमीसँग गर्दिनँ यार, बिहा त घरेलु मान्छेसँग गर्नु पऱ्यो नि भन्ने कुराहरू पनि हुन्छ नि त।
तिमीलाई टपरी नै गाँस्न आउँदैन, अब म बाहुन हो त्यही टपरी इक्जाम्पल दिएँ मैले।
मेरो घरमा त मान्दै मान्दैन अँ, लास्टमा त्यस्तो भनिदिने।
त्यस्तो भनिदिनु लास्टमा। अनि नरकोट जाने बेला त भनेनौ त, धुलीखेल जाँदा नि भनेनौ।
अँ, त्यस्तो होइन, young generation needs to understand कि रिलेसनसिपमा चाहिँ रमाइलो या त त्यो मात्रै होइन कि एकअर्काको हुँदैन, अब अपोजिट जेन्डरको बारेमा पनि सोच्नुपर्छ भनेर भनेको। You can't always be selfish.
एउटा पोइन्ट पुगेपछि थाहा पाइने रहेछन् क्या, त्यो पनि हुँदो रहेछ।
अनि म त के भन्छु भन्दाखेरि तिमीहरू अब अहिलेको जमाना
पहिला पनि थाहा पायो भने राम्रो कुरा होइन, पछि थाहा पाउँछन् कि।
लभ गर्ने लभ गर्ने भनेर त्यही पहिलाकै बाउ र बाजेले नै चाहिँ नि टुङ्गोलाई त यहीलाई गर्लफ्रेन्ड बना अनि यसलाई बिहे गर भनेको छ। त्यस्तो हुँदैन क्या है। तिमीहरू कस्तो हुन्छ भन्दाखेरि you become a friend, अनि साथी बनेपछि कति चिजहरू सर्ट कमिङ्सहरू सबै थाहा हुन्छ, लङ कमिङ हो कि सर्ट कमिङ हो सबै थाहा हुन्छ।
त्यस्तो त हुँदैन।
अनि त्यसपछि अनि अब अनि त्यसपछि फङ्सन डिसफङ्सन थाहा हुन्छ।
फङ्सन कि डिसफङ्सन पनि थाहा हुन्छ।
अब सबै चिजहरू जस्तो क्यारेक्टरहरू, उसलाई कस्तो प्रेसर पोइन्ट के हो, उसको स्विच के हो, स्विच के हो थाहा हुन्छ नि त। तिम्रो गर्लफ्रेन्डको स्विच के हो, ल यो स्विच त दबाउनु हुँदैन भन्ने कुरो।
एक्ज्याक्टली।
तर you never know, अब एकचोटि बिहे गरेछ, एकचोटि स्विच दबाएको बर्बाद भयो होइन। सो म त के भन्छु भन्दा त्यो पहिलावाला जुन थिङ्किङ छ तिमीहरू मोडर्न नै भएपछि अब लभै गर्ने भनिसकेपछि I think त्यो एउटा बेला आउँछ सेटल सेटल हुने। अरू बेला भनेको it's like कम्पेनियनसिप भन न त्यसलाई, you change the definition man, like companionship भनौँ होइन, त्यो लभै भनेर त्यसलाई त्यो गान्दे गुन्डे काम नाम नदिए, त्यो companionship man, it's a very logical companionship. किनकि सबैजना ग्रो गरेर यङ मान्छे हो, डिफ्रेन्ट कुराहरू एक्सप्लोर गरेर आउँछ टुगेदर। सो लाइफमा टुगेदर रमाइलो गर्ने हो। त्यो एकदम पोजिटिभ भएर साइको भएर त्यो जुन हामीलाई एकदम गलत चिज सिकाइयो क्या लभ, त्यो it was bad man, I couldn't enjoy त्यो बुहरू होइन। त्यो बेलाको यङ बेलाको कम्पेनियनसिप इन्जोय गर। अनि there will be a time when you will settle down. अनि त्यो बेलासम्म लगभग धेरै चारिसकेपछि के थाहा हुन्छ भन्दाखेरि कस्तो खालको मान्छे चाहिँ मेरो लागि हुन्छ भन्ने थाहा हुन्छ। अब धेरै चारिसक्यो भन्ने कुरा जुन हुन्छ नि, त्यो चार्ने भन्ने चाहिँ it's up to you, तिमीले त्यसलाई कसरी प्रस्तुत गर्छौ। अब एकैचोटि चारजना डेटा हानिदिने हो कि होइन, वान बाई वान गर्ने हो कि आफ्नो फेज लाइफको फेज अनुसार। कलेज पढ्दा एउटा होला, त्यसपछि कलेज छुट्टै हुन्छ, आफ्नो करियर फलो गर्नु पऱ्यो, अर्को कलेज जोइन गर्छ, you will find new companion, and then त्यो कलेज सिद्धिन्छ, तिमी ग्रेजुएट गर्न जाउला, you find new companion. So लाइफको डिफ्रेन्ट फेजमा आउँछ कम्पेनियन, then maybe एउटा यस्तो कम्पेनियन आउँछ, you will settle down. So त्यो हिसाबमा चिल गर क्या तिमीहरू। त्यहाँ कति केटाहरू केटीहरू बाटोमा झगडा गर्दै हिँडिरहेको छ, oh fuck no, you guys are committing the same stupid mistake भन्ने जस्तो लाग्छ क्या। इन्जोय your यङहुड क्या गाइज। बुढेसकाल भएपछि रमाइलो गर्नलाई गाह्रो छ क्या, मिल्दैन व्यवहार सेवार यताउति, कि त म जस्तो हुनुपर्छ चाहिँ होइन, हो होइन ब्रो। जस्तो त्यही भएर सबैजना म हुन सक्दैन, त्यो only one Sapkota. त्यही भएर यङ बेलामा रमाइलो गरेर त्यो रिलेसनसिपको झन्झट सन्झट नलियो, just find a good companion man. Companionship is the key word, companionship.
त्यो पनि अनि एकअर्कालाई चाहिँ युज गर्ने कामहरू चाहिँ नगरौँ।
युज गरेको छ भने तिमीसँग बाइक छ त्यही भएर सजिलो छ त्यो, I think
पेट्रोलको पैसा ल्याऊ तिमी, प्रब्लम सल्भ भयो ल।
yeah I think टाइपको
तिमीलाई पनि थाहा छ युज गरिरहेको छ नि, पेट्रोलको पैसा ल्याऊ न आएको छौँ।
तिमीसँग बाइक छ सो I think कपालमा नि काटिदिनु, काटिदियो, सबै काटिदियो। मैले भन्न खोजेको you can be logical. अहिलेको यङ मान्छे हो, you can always be logical. अनि त्यसपछि त्यो एकदम फेक प्रमिसेसहरू दिनु पर्दैन, so that everybody understands where they come from, कताबाट आएको हो भन्ने कुरो। अनि यो लभ सब यताउति रोमियो जुलियटवाला नगर्नु, त्यो बिहे गर्दा बुढीको लागि युज गर्नुपर्छ। त्यो गर्लफ्रेन्डलाई I love you भनिदियो सिधै हाल्यो नि, I like your company भने it's companionship, I like your company.
कहिले गर्लफ्रेन्ड पनि हुँदैन त्यसपछि, तनावै भएन।
अनि त्यो गर्लफ्रेन्डले पनि I want somebody to love me भन्नेवाला किन गर्नु पऱ्यो? You don't, nobody needs to love you man, you need to love yourself. पहिला सुरु त फर्स्टमा त you need to love yourself.
Exact
बिहान उठ्ने बित्तिकै ऐना आहा हुनु पऱ्यो कि, ट्राई गर नि त्यो कुरा। म गर्छु बिहान उठ्ने बित्तिकै 5 सेकेन्डलाई त गे त हुन्छु म।
भनेपछि तपाईँ बिहान उठेपछि के हो थाहा भइहाल्यो नि हामीलाई अहिलेको कुरा फर्स्ट काम।
गे happy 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 man happy, गे भने ह्याप्पी पनि हो गाइज। त्यसले त्यस्तो भनेर हुन्छ।
यसलाई सक्याउ तेरि गर्मी भइसक्यो आएको।
No, first you should love yourself.
Always you should love yourself and then everything start from you होइन।
Yes.
अनि त्यसपछि तिमीबाट तिमी राम्रो, तिमी मेन्टल ठिक भयो, अगाडि भएको मान्छे बिरामी छ भने नि तिमी शान्त भएर सुन न, बस त म तिमीलाई सुनाउँछु हुन्छ। So first everything start from you. Love you दाई।
So अनि पोजिटिभ भयो भने चाहिँ पोजिटिभ एनर्जी नै एट्र्याक्ट गर्छ अरे कि, अलिकति नेगेटिभ भइरहेछ भने चाहिँ नेगेटिभ एनर्जी नै एट्र्याक्ट गर्छ भनेर भन्छ होइन। सो त्यही कारणले गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ आफू पोजिटिभ हुनु पऱ्यो। सो यही भन्दै अब चाहिँ जाने बेला भइसकेको छ। ल, thank you very much guys for coming here.
Thank you very much, एकदम रमाइलो भयो तपाईँले बोलाइदिनु भयो।
त्यो रिलेसनसिपवाला कुरा कस्तो लाग्यो? खतरा छ है मान्छे त खतरा हो नि, म मान्छे त खतरा हो नि, म फेरि कम्पेनियनसिप रे क्या, केटाहरू कति सजिलो हो नि त।
दामी क्या इन्ट्रेस्ट थियो धेरै आमो यार, बबाल तपाईँ त बबाल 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 है।
हो, सो हाम्रो ज्याफुले पनि तपाईँहरूको लागि चाहिँ गिफ्ट पठाइदिनु भएको छ।
Thank you
so
Thank you very much.
ज्याफु
उहाँहरूको स्टोरहरू चाहिँ
A gift, A okay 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 okay
स्टोर चाहिँ okay
उहाँको स्टोरहरू चाहिँ ठमेलमा छ होइन।
okay. Thamel Bazaar
ज्याफु स्टोर।
राम्रो छ यहाँको शिवजी पनि रहेछ यो दिन्न मा।
र फेरि पनि योपालि चाहिँ मलाई दिनुभएको छ वज्र र
बज्र हान्यो। ए अघि बिहान म यसकै टी सर्ट लगाएर बसिरहेको थिएँ घरमा, बिर्सिरहेको, कहाँ देखा देखा जस्तो लाग्यो भन्छु नि यो।
यस, दामी छ यो टी सर्ट, लाउँछु म यो। अफकोर्स यो कलर पनि मलाई मन परेको छ, प्रिन्ट पनि मन परेको छ अफकोर्स।
म यत्तिकै देखाउँछु ल, किनभने बुढाले मलाई दिएन भनिहाल्छ नि, त्यही भएर म देखाउँदिनँ यहीँबाट।
त्यहाँ एकचोटि बाबु देखा त, ध्यान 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 ध्यान, शिवको हो।
होइन देखाउँदिनँ यहीँबाट, यति मात्रै।
Thank you ज्याफु, thank you ज्याफु,
Thank you ज्यापु।
सो हामीसँग अर्को गमला घर पनि रहेको छ। सो गमला घरबाट चाहिँ तपाईँहरूलाई
ए पहिला कुन उसो दिएको कुरो भनिहाल अहिले नै।
त्यो त एउटै हो।
ए
सो तपाईँहरूलाई चाहिँ इन्डोर प्लान्ट्स पठाइदिनु भएको छ।
thank you so much. त्यो ब्यागबाट निस्किरहेको छ।
So all positive energies to you guys भनेर।
ए thank you very much.
wow दामी, यो snake plant होइन यो, के भन्छ यसलाई?
Wow
wow गमला घर मलाई एकदम राम्रो लाग्यो। यसले मेरो घरमा हरियाली, शान्त, सुख र समृद्धि ल्याउनेछ। Thank you गमला घर, यसको चाहिँ एकदम राम्रो लाग्यो।
wow.
Wow गमला घर
सो गमला घरमा चाहिँ इन्डोर प्लान्ट्स, आउटडोर प्लान्ट्स अनि त्यसपछि गार्डनिङको लागि चाहिँ के के सर्भिसेसहरू चाहिन्छ, त्यो सबै चिज छ। अनि त्यसपछि तपाईँको यो गमला मात्रै होइन कि डिफ्रेन्ट सेप
Okay.
स्टाइलको गमलाहरू, अनि तपाईँको चाहिँ मेन भनेको प्रडक्ट मात्र होइन, उहाँहरूसँग सर्भिसेस पनि छ, जसको चाहिँ घरमै आएर तपाईँको यो बारम्बार गमला किन्नेवाला टेन्सनको झन्झट हटाइदिनुहुन्छ, गार्डनिङ बनाइदिनुहुन्छ, गार्डन बनाइदिनुहुन्छ।
एन्ड साइजेस एन्ड कलर्समा छ।
खबर गर्नु होला एकचोटि, तपाईँको घरमा गार्डन बनाउनु छ भने खबर गर्नु होला
दिल गार्डन गार्डन हो जाएगा।
अनि गार्डन बनाइसकेपछि टुल्स एन्ड Accessories पनि चाहिन्छ, त्यो पनि छ।
chilpil.com.np।
So thank you very much guys,
So thank you Gamla Ghar, thank you Gamla Ghar, thank you so much,
धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई,
Thank you very much,
thank you so much.
दुवैजनालाई।
100K पुग्यो, सो यो यात्रा त भर्खर सुरु भयो भन्न चाहन्छु।
thank you very much.
सो निरन्तर रूपमा तपाईँ हामीहरू यसै फिल्डमा चाहिँ यसरी नै गन्थन गर्दै, रमाइलो कुरा गर्दै, ब्यालेन्सका कुराहरू गर्दै अगाडि बढौँला। See you in the field.
Thank you, ल bye.
Thank you very much.